ओके, हेलो भाइ बहिनीहरू, आज हामी डाइजेस्टिभ सिस्टमको क्वेसनहरू, नेपाली क्वेसन र इन्डियन सबै पास्ट इयर क्वेसन 2019सम्मको इन्डियन क्वेसन र नेपाली चाहिँ सबै क्वेसनहरू हामी आज सल्भ गर्ने कोसिस गर्नेछौँ है त। अलमोस्ट हामी चाहिँ 112वटा जति क्वेसन चाहिँ गर्नेछौँ भने मजाले पुग्ने थ्योरी पनि हामी यहीमा कभर गर्नेछौँ है त। हेर त, डाइजेस्टिभ सिस्टममा पहिला सुरुमा तिमीहरूलाई के सोध्यो भन्दा dental formula of 13 years old युथको बारेमा डेन्टल फर्मुला चाहिँ सोध्यो। यो बुझ्नलाई पहिला सुरुमा डेन्टल फर्मुला भनेको के हो भन्ने कुरा बुझौँ है त। पहिला सुरुमा के बुझौँ भन्दा डेन्टल फर्मुला है। डेन्टल फर्मुला भनेको के हो भन्दाखेरिमा जस्तो ह्युमनको तिथ हुन्छ नि, ह्युमनको तिथकै कुरा गऱ्यौँ भने ह्युमनको तिथ माथि एउटा सेटमा एरेन्ज हुन्छ, तल एउटा सेटमा एरेन्ज हुन्छ हो। माथि अगाडि के हुन्छ भन्यो भने अगाडि चारवटा दाँत हुन्छ, तिनी चारवटा दाँतलाई हामी के भन्छौँ? इन्सिजर भन्छौँ। र त्यसपछि यतातिर तिखो तिखो दाँत हुन्छ, यसलाई हामी के भन्छौँ? क्यानाइन भन्छौँ। त्यसपछि यतातिर के हुन्छ? प्रिमोलर हुन्छ। त्यसपछि के हुन्छ? त्यसपछि तिनवटा मोलर हुन्छ, दुईवटा प्रिमोलर, त्यसपछि तिनवटा मोलर एक साइडमा है। सेम यतातिर पनि त्यस्तै नै हुन्छ, दुईवटा प्रिमोलर बनाइदिउँ, त्यसपछि के गरौँ? तिनवटा चाहिँ, ल तिनवटा है, एउटा, दुईवटा र तिनवटा बनाइदिउँ, ल प्रिमोलर बनाइदिउँ है त। हेर हो, यतातिरको यो तिथमा हेर त, यो भागको तिथ, यतातिरको तिथ र तिमीले यतातिरको तिथ हेऱ्यौ भने यिनीहरूको सेम टु सेम हेर त मिरर इमेज जस्तो स्ट्रक्चर छ हो। त्यो भएर अनि सिमिलरली लोवर तिथमा पनि त्यस्तै नै हुन्छ, यतातिरको यतातिरको पनि सेम नै हुन्छ है। त्यो भएर के भयो भन्दा हाम्रो तिथलाई रिप्रेजेन्ट गर्नलाई सबै दाँतहरू चाहिँदैन, एकतिरको मात्र सेटलाई हामीले इन्क्लुड गऱ्यौँ भने पुग्छ हो। त्यो सेटलाई लेख्ने प्रोसेसलाई हामी डेन्टल फर्मुला लेख्छौँ है। डेन्टल फर्मुलामा के गर्छौँ भन्दा पहिला सुरुमा इन्सिजर, त्यसपछि क्यानाइन, त्यसपछि प्रिमोलर, त्यसपछि मोलर अप्पर तिथको गराउँछौँ। त्यसपछि अनि लोवर तिथमा पनि त्यस्तै इन्सिजर, क्यानाइन, प्रिमोलर र मोलर लेख्छौँ। अब हेर त, यसलाई चाहिँ इन्टु टू गरिदिने, किन भन्दा माथि पनि एउटा सेट रिपिटेड छ हो, तल पनि के छ त? एउटा सेट रिपिटेड छ हो। त्यो भएर यसलाई चाहिँ हामी के गर्ने? इन्टु टूले मल्टिप्लाई गर्ने। हेर, ह्युमनको केसमा के हुन्छ भन्यो भने, ह्युमनको केसमा है, ह्युमनको केसमा के हुन्छ भन्यो भने हाम्रो इन्सिजर कतिवटा हुन्छ? एकचोटि आफ्नो टङले काउन्ट गर त, कतिवटा हुन्छ? फोरवटा हुन्छ माथि, तल पनि कतिवटा हुन्छ? फोरवटा हुन्छ। भनेपछि तर हामी एउटा हाफमा मात्र कुरा गऱ्यौँ भने कतिवटा हुन्छ? दुईवटा हुन्छ है। एउटा हाफमा मात्र कुरा गऱ्यौँ भने चाहिँ कतिवटा हुन्छ? दुईवटा हुन्छ। त्यसपछि क्यानाइन कतिवटा हुन्छ भन्यो भने हेर त, क्यानाइन कतिवटा छ? एउटा मात्रै छ, त्यही भएर क्यानाइन एउटा लेख्ने। प्रिमोलर कतिवटा छ भन्यो भने एकतिर दुईवटा मात्र छ। मोलर कति छ भन्यो भने तिनवटा छ हो। यो भनेको चाहिँ हाम्रो कसको लागि भन्दा, यो भनेको कसको लागि हो त भन त? एडल्टको लागि हो। यो भनेको कसको लागि? एडल्टको लागि, that is 20 years, 18 years कटिसकेको मान्छेको लागि है। अब के हुन्छ भन्दा जस्तो टेम्पोररी टिथ भन्ने हुन्छ नि, मिल्क टिथ भन्ने हुन्छ नि, मिल्क टिथमा के हुन्छ भन्दा, मिल्क टिथमा बुझ है, मिल्क टिथमा के हुन्छ भन्यो भने इन्सिजर मजाले आएको हुन्छ, दुईवटा हुन्छ एक हाफमा है त, वान हाफमा चाहिँ दुईवटै हुन्छ है। क्यानाइन कतिवटा हुन्छ भने एउटा हुन्छ। प्रिमोलर कतिवटा हुन्छ भने जिरो हुन्छ। मोलर कतिवटा हुन्छ भन्यो भने दुईवटा हुन्छ, किनभने एउटा हुन्छ थर्ड मोलर टिथ, जसलाई हामी विस्डम टिथ भन्छौँ, नेपालीमा बुद्धि बङ्गारो भनिन्छ, त्यो चाहिँ हुँदैन है। अर्को हुन्छ हेर त, अर्को भनेको चाहिँ एउटा अब जस्तो अर्को भनेको 12देखि 18 इयर्ससम्मको एजको कुनै पनि मान्छेमा भन्यो भने इन्सिजर मजाले आएको हुन्छ हो। क्यानाइन कतिवटा हुन्छ? एउटा हुन्छ। प्रिमोलर पनि आइसकेको हुन्छ, दुईवटा हुन्छ। तर मोलर फेरि त्यो थर्ड मोलर 18 वर्ष नकट्दासम्म आएको हुँदैन, त्यो भएर यसमा पनि दुईवटा हुन्छ हेर त। त्यो भएर हामीलाई डेन्टल फर्मुला अफ एडल्ट भन्यो भने के लेख्नु पर्यो? 2123 by 2123 into 2 गर्नु पऱ्यो एडल्टको है। मिल्क टिथको भन्यो भने 2102 by 2102 into 2 गर्नु पऱ्यो। त्यस्तै 12 इयर्स र 18 इयर्सको बिचको भन्यो भने 2122 by 2122 into 2 गर्नु पऱ्यो। हेर त, अब तिमीलाई घोक्न गाह्रो भयो भने तिमीले डेट जसरी सम्झिँदा पनि हुन्छ कि, जस्तो हेर बच्चामा 2102, त्यसपछि 2122, त्यसपछि 2123 भनेर सम्झ्यौ भनेपछि सम्झिन सजिलो पनि हुन्छ। हेर, एकैचोटिमा याद भइहाल्यो है। अब जस्तो यसमा अर्को के हुनसक्छ हेर त, यहीँनिर तिथमा हेऱ्यौ भने नि तिमीले देख्छौ यो चारवटा के हो त भन्यो भने यो चारवटा हो इन्सिजर, त्यसपछि यो के हो त? क्यानाइन हो, त्यसपछि यो दुईवटा के हो त? प्रिमोलर हो, त्यसपछि यो तिनवटा के हो त? मोलर हो। र यो थर्ड मोलर, यसलाई चाहिँ हामी के भन्छौँ? यो थर्ड मोलर, यो थर्ड मोलर है, यो थर्ड मोलर, यो थर्ड मोलर, यिनी सबैलाई हामी के भन्छौँ भन्दा विस्डम टिथ भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ? विस्डम टिथ भन्छौँ, विस्डम टिथ भन्छौँ है। के भन्छौँ? विस्डम टिथ भन्छौँ। त्यसपछि अर्को हेर, किन विस्डम टिथ भनियो भन्दा 18 इयर्स पछाडि चाहिँ आउने भएर यसलाई हामी के भन्यौँ? विस्डम टिथ भन्यौँ। हेर त, त्यही भएर यहाँनिर 13 इयर्सको भनेको छ, के हुने भयो त्यो एन्सर?
2 1 2 2। यहाँनिर हेर त, डबल एन्सर दिएको छैन, मतलब यसरी गराएर दिएको छैन, लेख्नुपर्ने चाहिँ यसरी थियो है त। अर्को हेर, अब यहाँबाट अर्को क्वेसन के सोधिन्छ भन्दा अर्को जस्तो ह्युमनको लेख्यो होइन, ह्युमनको त लेख्यौ तिमीले, जस्तो हामीलाई अर्को केसको सोधिन्छ भन्दा फ्रगको सोधिन्छ। हेर त, फ्रगमा के हुन्छ भन्दा बुझौँ है, फ्रगमा के हुँदैन? लोवर टिथ, लोवर टिथमा के हुँदैन भन्दा लोवर टिथमा चाहिँ लोवर टिथ एब्सेन्ट हुन्छ, लोवर जमा टिथ हुँदैन, एब्सेन्ट हुन्छ। अप्पर जमा के हुन्छ भन्दा अप्पर जमा के हुन्छ भन्दा दुई प्रकारको टिथ पाइन्छ र तिनीहरू के हुन्छ? सेम टु सेम हुन्छ स्ट्रक्चरमा र तिनीहरू के हुन्छ? सेम टु सेम हुन्छ फङ्सनमा हो। त्यो भएर यसलाई हामी नाम के दिन्छौँ? होमोडोन्ट। होमोडोन्ट भयो भने त्यहाँनिर इन्सिजर, क्यानाइन, प्रिमोलर, मोलर हुन्छ त? हुँदैन है। इन्सिजर भन्ने नि हुँदैन, क्यानाइन भन्ने नि हुँदैन, प्रिमोलर भन्ने नि हुँदैन, मोलर भन्ने नि, किनभने सबै एउटै प्रकारको दाँत छ है त। त्यो भएर यसमा होमोडोन्ट टिथमा के हुँदैन भन्दा नो डेन्टल फर्मुला है, नो डेन्टल फर्मुला भनेर बुझ्ने। के बुझ्ने? नो डेन्टल फर्मुला भनेर बुझ्ने है। के बुझ्ने? नो डेन्टल फर्मुला भनेर बुझ्ने है। अब अर्को के सोधिन सक्छ भन्दाखेरिमा हामीलाई हेर है, अर्को के सोधिन सक्छ भन्दा ऱ्याबिटको सोधिन सक्छ। हेर त, जस्तो हामीलाई केसको सोधिन सक्छ अर्को? ऱ्याबिटको सोधिन सक्छ। ऱ्याबिटको सम्झिन सजिलो छ है त। यो पनि कसरी सम्झिने? 2033 बाई 1023। हेर त, यसमा पनि एक घट्यो, यसमा यो दुईवटा नम्बरमा पनि के गर्यौँ हामीले? कति घटायौँ? 10 घटायौँ है त। यता पनि एक घटायौँ, मतलब यसरी सम्झिने हुन्छ। यसमा पनि 10 घट्यो, यसमा पनि 10 घट्यो है त। 20मा पनि 10 घटेर 10 भयो, 33मा पनि 10 घटेर के भयो त? 23 भयो है। यसरी सम्झिँदा पनि हुन्छ। हेर त, यो भनेको ऱ्याबिटमा थियो। हेर, अब त्यसपछि अर्को क्वेसन के सोध्न सक्छ भन्दा हामीलाई चाहिँ स्टडी, टिथको स्टडीलाई हामीले के भन्ने भनेर क्वेसन सोध्यो भने के भन्ने? आइदर ओडोन्टोलोजी भन्ने, आइदर ओडोन्टोलोजी भन्ने, अथवा यसैलाई हामी के पनि भन्न मिल्छ? डेन्टिस्ट्री पनि भन्न मिल्छ है। डेन्टिस्ट्री भन्न पनि मिल्छ, ओडोन्टोलोजी अर डेन्टिस्ट्री। हेर, number of premolar teeth in human, premolar teeth कतिवटा हुन्छ भनेर तिमीले झ्याप्प एन्सर कति नलगाउनु, दुईवटा भनेर चाहिँ नलगाउनु है। दुईवटा एकतिर हो, दुईवटा। त्यस्तै गरेर के हुन्छ भन्दा माथि दुईवटा इन्टु टू गर्नु पऱ्यो र मुनि पनि के हुन्छ भन्दा दुईवटा इन्टु टू गर्नु पऱ्यो। जम्मा जम्मी कतिवटा हुँदो रहेछ? माथि चारवटा, तल पनि कतिवटा? चारवटा। That is कतिवटा हुँदो रहेछ भन्दा आठवटा हुँदो रहेछ। त्यस्तै इन्सिजर भनेको भए माथि चारवटा, मुनि चारवटा, आठवटा हुन्छ। क्यानाइन भनेको भए माथि एकतिर एउटा, अर्कोतिर एउटा गरेर दुईवटा, तल पनि दुईवटा, चारवटा हुन्छ। अनि मोलर भन्यो भने माथि एकतिर तिनवटा, अर्कोतिर पनि तिनवटा है। अनि त्यो तल पनि त्यस्तै गरेर 3 प्लस 3 हुन्छ, त्यही भएर इन्टु टू गऱ्यौँ भने कतिवटा हुने भयो त? 12वटा चाहिँ हुने भयो है त। मोलर पनि कतिवटा हुने भयो? 12वटा चाहिँ हुने भयो है। ल, अर्को डेन्टिसन अफ फ्रग है। फ्रगको डेन्टिसन कसरी सम्झिने भन्दा फ्रगको एउटा स्पिसिज हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ? पा भन्छौँ। पा भन्ने एउटा स्पिसिज हुन्छ होइन। अब हेर, हो, यहीँबाट सम्झिँदा पनि हुन्छ, अथवा फ्रग जहिले पनि खुसी हुन्छ भनेर HAPPY happy भनेर सम्झिँदा पनि हुन्छ। हेर त, फ्रगमा के हुन्छ भन्दा पहिला सुरुमा डेन्टिसन अफ फ्रग हेरौँ है त। के हुँदैन? लोवर जमा चाहिँ टिथ एब्सेन्ट हुन्छ है, एब्सेन्ट हुन्छ टिथ है, एब्सेन्ट हुन्छ टिथ चाहिँ एब्सेन्ट हुन्छ। अप्पर जमा के हुन्छ भन्यो भने अप्पर जमा चाहिँ कस्तो हुन्छ भन्यो भने यस्तो अप्पर ज भयो भने एउटा यसरी बसेको टिथ हुन्छ, अर्को यहाँनिर बिचमा टिथ हुन्छ। यतातिर भएकोलाई हामी भन्छौँ म्याक्जिलरी टिथ, यतातिर भएकोलाई म्याक्जिलरी टिथ, यसलाई भन्छौँ हामी भोमर बोनमा अट्याच हुने भएर भोमराइन टिथ भन्छौँ। हेर, अप्पर जमा दुईवटा टिथ हुँदो रहेछ, दुईवटा सेट हुँदो रहेछ भने लोवर जमा भनेको चाहिँ के हुँदैन भन्दा टिथै हुँदैन हो। यो अप्पर जमा हुने टिथ कस्तो हुन्छ भन्दा HAP भनेर भन्यौँ हामीले, HAP अथवा PAH, एचबाट सबै टिथहरू सेम टु सेम हुन्छ, होमोडोन्ट भनेर सम्झिने। एबाट कस्तो हुन्छ भन्दा यिनीहरू चाहिँ हेरौँ है, यो भनेको सेम स्ट्रक्चर एन्ड फङ्सन है त, स्ट्रक्चर एन्ड फङ्सन भनेर सम्झिने होमोडोन्ट भनेको। ए भनेको एक्रोडोन्ट। एक्रोडोन्ट भनेको के हो भन्दा यिनी टिथहरू चाहिँ यहाँनिर मानौँ बोन छ भने बोनमा डाइरेक्टली यसरी अट्याच भएको हुन्छ। That is के हुन्छ भन्दा अट्याच टु बोन है त, अट्याच टु बोन, बोनमा चाहिँ अट्याच हुन्छ। र पीबाट के हुन्छ भन्दा पोलिफायोडोन्ट, फ्रगको टिथ जतिचोटि झरे पनि के हुन्छ? आइराख्छ। त्यही भएर चाहिँ यो भनेको ग्रो मल्टिपल टाइम्स है, ग्रो के हुन्छ? मल्टिपल टाइम्स है, ग्रो के हुन्छ? Multiple times. यहाँनिर फिगरमा पनि हेऱ्यो भने फ्रगको हेर त, यहाँनिर एउटा भोमराइन टिथ हुन्छ, अर्को के हुन्छ? म्याक्जिलरी टिथ हुन्छ है, यसरी बसेको हुन्छ। ल, भनेपछि थेकोडोन्ट भनेको के हो त भनेर भन्यो भने यो रङ एन्सर है त, थेकोडोन्ट होइन, सरी, थेकोडोन्ट। पहिला ह्युमनको टिथ बुझ्नुपर्छ। त्यसको लागि ह्युमनको टिथ, फ्रगको के भन्यौँ हामीले? एचएपी, होमोडोन्ट भन्यौँ। त्यस्तै ह्युमनमा के हुन्छ भन्दा सबै टिथहरू अलमोस्ट फरक फरक छ। जस्तो इन्सिजर फरक छ, क्यानाइन फरक छ, प्रिमोलर फरक छ, त्यही भएर मोलर पनि फरक छ। हेर त, त्यही भएर के भन्न मिल्छ यसलाई चाहिँ? हेटेरोडोन्ट। स्ट्रक्चर र फङ्सन फरक फरक छ है। अगाडिको टिथले हामीले के गर्छौँ भन्दा अगाडिको टिथले चाहिँ हामीले बाइटिङ गर्छौँ, अनि क्यानाइन टिथले हामीले टियरिङ गर्छौँ, त्यसपछि प्रिमोलरले र मोलरले हामी चिविङ गर्छौँ, होइन? अर्को भनेको चाहिँ हेटेरोडोन्ट हुने भयो है। अर्को भनेको त्यही भएर इन्सिजर, क्यानाइन, प्रिमोलर, मोलर हुने भयो। हेर त, प्रिमोलर, मोलर हुने भयो। त्यसपछि अर्को भनेको के हुन्छ भन्दा तिनीहरूमा बोनमा अट्याच भएको जस्तै हाम्रोमा चाहिँ सकेटमा अट्याच हुन्छ। सकेटमा अट्याच हुन्छ भने थेकोडोन्ट भन्नु पऱ्यो। किन भन्दा तिमीलाई थाहा छ होला, बोटनी पढ्दा तिमीले प्लान्टमा पढ्छौ, पछि प्लान्टको फ्लावर पढ्दा त्यहाँनिर तिमीले चाहिँ के पढ्छौ भन्दा, पछाडि तिमीले चाहिँ के पढ्छौ भन्दा पोलन स्याकहरू पढ्दाखेरिमा त्यहाँनिर थेका भन्ने टर्म आइरहेको हुन्छ। थेका भनेको के हो त? सकेट हो। सकेटमा बोन अट्याच छ भने थेकोडोन्ट। र अर्को के हुन्छ त भन्दा हाम्रो टिथ भनेको दुईचोटिसम्म आउँछ। एकचोटि मिल्क टिथ आउँछ, अर्कोचोटि पर्मानेन्ट आउँछ। डाइफायोडोन्ट है, डाइफायोडोन्ट। धेरै जसो टिथहरू दुईचोटि आउँछ, तर केही टिथहरू एकचोटि आउने टिथ पनि छ। त्यो कुरा पनि सम्झिराखौँ है त। जस्तो नोटमा के बुझ भन्दा यो पनि क्वेसनबाट सोध्न सक्छ है। नोट भनेको क्वेसन बनाएर सोध्न सक्छ। हामीमा के हुन्छ भन्दा डाइफायोडोन्ट, दुईचोटि आउने टिथ। दुईचोटि आउने टिथ भनेको मिल्क टिथमा जुन जुन टिथ हुन्छ, त्यही नै हो। मिल्क टिथ कतिवटा हुन्छ? 20वटा हुन्छ। के के भन्दा इन्सिजर कतिवटा हुन्छ? चारवटा हुन्छ, इन्टु टू गर, किनभने दुईतिर छ। क्यानाइन भनेको एउटा हुने भयो एकतिर, अनि दुईवटा हुने भयो है त। माथिको टिथमा दुईवटा, तलको टिथमा दुईवटा, टू इन्टु टू गर। त्यसपछि प्रिमोलर भनेको चाहिँ मिल्क टिथमा कति पनि हुँदैन। मोलर भनेको चाहिँ विजडम टिथ बाहेक अर्को आएको हुन्छ। त्यही भएर एकतिर दुईवटा, अर्कोतिर दुईवटा गरेर चारवटा हुने भयो, इन्टु टू गर। जम्मा जम्मी कतिवटा हुन्छ भन्दा हेर, 20वटा टिथहरू डाइफायोडोन्ट। अनि मोनोफायोडोन्ट कतिवटा हुन्छ भन्यो भने, मोनोफायोडोन्ट कतिवटा हुन्छ भनेर सोधिन्छ, के के हो भनेर पनि सोधिन्छ। कतिवटा हुन्छ भन्यो भने 10वटा हुन्छ। के के हुन्छ भन्यो भने प्रिमोलर हो। प्रिमोलर कतिवटा हुन्छ भन्यो भने एकतिर दुईवटा हुन्छ, अनि अर्कोतिर पनि दुईवटा गरेर दुई प्लस दुई चारवटा हुने भयो। त्यस्तै लोवर जमा पनि चारवटा हुन्छ, आठवटा हुने भयो। र अर्को भनेको, सरी, 10वटा होइन, 12वटा हो है त। अर्को भनेको मोलर है त। मोलर पनि कुन चाहिँ? थर्ड मोलर, थर्ड मोलर है त। थर्ड मोलर जसलाई हामी विजडम टिथ भन्छौँ, एकतिर एउटा हुन्छ, अर्कोतिर अर्को दुईवटा हुने भयो। दुईवटा गरेर एक एकतिर गरेर that is यो कति हुने भयो? चारवटा हुने भयो है त। यो कतिवटा हुने भयो? जम्मा जम्मी गरेर 12वटा चाहिँ के हुने भयो त भन्दा मोनोफायोडोन्ट हुने भयो। भनेपछि हेर त, थेकोडोन्ट भनेको ह्युमनमा हुँदो रहेछ, यसमा होइन। होमोडोन्ट चाहिँ फ्रगमा हो, हेट्रोडोन्ट ह्युमनमा हो, डाइफायोडोन्ट ह्युमनमा हो है त। ल, अर्को हेर त, the enzyme that is not found in the carnivore। हेर त, कार्निभोरले के गर्छ भन्दा, कार्निभोरले चाहिँ के गर्छ भन्दा यसले चाहिँ के खान्छ? मासु खान्छ है त। यसले चाहिँ मासु खान्छ है। त्यो भएर यसले चाहिँ के खाँदैन भन्दा यसले चाहिँ घाँसपात खाँदैन है। कार्निभोरहरूले घाँसपात खाँदैन, स्टार्च खाँदैन। स्टार्चलाई डाइजेस्ट गर्ने इन्जाइम यसलाई काम छ त त्यसो भए? छैन। स्टार्चलाई डाइजेस्ट गर्ने इन्जाइम के हो त भन्दा अमाइलेज भन्ने इन्जाइम हुन्छ। अमाइलेज भन्ने इन्जाइमले स्टार्चलाई केमा कन्भर्ट गरिरहेको हुन्छ भन्यो भने यसलाई चाहिँ केमा कन्भर्ट गरिरहेको हुन्छ? डेक्स्ट्रिनमा, माल्टोजमा कन्भर्ट गरिरहेको हुन्छ। माल्टोजमा, माल्ट्रायोज भन्छ अर्को है, यिनीहरूमा कन्भर्ट गरिरहेको हुन्छ। त्यही भएर यदि स्टार्च नै यसले खाँदैन भने माल्टोज अमाइलेज पनि चाहियो त? चाहिएन। त्यो भएर स्यालिभेरी अमाइलेज भन्ने चाहिँ कार्निभरहरूमा हुँदैन भन्ने कुरा बुझ्ने है। अर्को largest variety of digestive gland। हेर त, घाँस खाने जनावरहरूमा पहिला सुरुमा मासु खानेमा हेर, यिनीहरूमा के हुन्छ भन्दा मिट डाइजेस्टिङ इन्जाइमहरू मात्रै हुन्छ। हेर, मिट डाइजेस्टिङ इन्जाइम मात्रै हुन्छ यसमा है। अब हर्बिभरहरूमा चाहिँ के हुन्छ भन्दा प्लान्टको starch digesting enzyme, starch cellulose digesting इन्जाइमहरू मात्र हुन्छ। हेर, सेलुलोज डाइजेस्टिङ। तर हामी जस्तो भन्दा नि कुनै अर्ग्यानिजम जसले चाहिँ मासु पनि खान्छ, जसले के खान्छ, घाँसपात पनि खान्छ, that is herbivore र कार्निभोर दुइटै भयो भने यो इन्जाइम पनि पाइन्छ, यो इन्जाइम पनि पाइन्छ। त्यही भएर बोथ टाइपको इन्जाइम पाइने भएर यसमा चाहिँ के हुन्छ? धेरै टाइपको। एउटा क्वेसन तिमीलाई यहाँबाट के बनाएर सोधिदिन्छ भन्दा कम्प्लेक्स डाइजेस्टिभ सिस्टम कसको हुन्छ, हर्बिभरको कि कार्निभरको भनेर सोधिदिन्छ। कम्प्लेक्स डाइजेस्टिभ सिस्टम है, कम्प्लेक्स डाइजेस्टिभ सिस्टम कसको हुन्छ भनेर सोध्यो भने हर्बिभोरको हुन्छ, हर्बिभोर्सको हुन्छ। Then कसको त भन्दा कार्निभोरको भन्दा। त्यही भएर तिमीलाई सोधिदिन्छ, कार्निभोर्सको भन्दा कसको एलिमेन्ट्री क्यानल लङ हुन्छ, ट्याडपोलको कि फ्रगको भन्यो भने ट्याडपोल हर्बिभोर हो। हेर, ट्याडपोलले अल्गीहरू खान्छ, त्यो भएर ट्याडपोलको डाइजेस्टिभ सिस्टम अलिकति लङ पनि हुन्छ, कम्प्लेक्स पनि हुन्छ। Then adult फ्रगभन्दा चाहिँ के हुन्छ? अलिकति लङ पनि हुन्छ र कम्प्लेक्स पनि हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को हेर त, movement of circular muscle। Circular मसलको मुभमेन्टलाई हामी के भन्छौँ भनेर सोधेको छ स्टोमकमा। स्टोमकमा सर्कुलर मसल हेर, जहिले पनि हाम्रो एलिमेन्ट्री क्यानलमा चारवटा लेयर हुन्छ। हाम्रो गटमा अथवा गट भन, एलिमेन्ट्री क्यानल भन, जीआई ट्र्याक भन, सबै एउटै हो। यसमा चारवटा लेयर हुन्छ। सबैभन्दा बाहिर लेयर हुन्छ सेरोसा। सबभन्दा बाहिर के लेयर हुन्छ? सेरोसा भन्ने लेयर हुन्छ। त्योभन्दा भित्रतिर के हुन्छ भन्दा त्योभन्दा भित्रतिर हुन्छ मस्कुलारिज है। त्योभन्दा भित्रतिर हुन्छ मस्क्युलारिज भन्ने हुन्छ। एसएम एसएम भनेर सम्झिने हो कि। अर्को हुन्छ सब म्युकोसा भन्ने हुन्छ, सब म्युकोसा। र त्योभन्दा भित्रतिर हुन्छ यहाँनिर यसरी बसेको म्युकोसा लेयर हुन्छ। त्यसपछि भित्र हुन्छ म्युकोसा भन्ने लेयर हुन्छ। हेर, यो मस्कुलारिसमा के हुन्छ भन्दा तिमीले के सम्झिनु पर्यो भन्दा यसमा चाहिँ कुन चाहिँ मसल भित्र, कुन चाहिँ बाहिर भनेर कहिले कसो सोधिनु सक्छ। सर्कुलर मसल र लङ्गिच्युडिनल मसल। सर्कुलर मसल भनेको सर्कलमा एरेन्ज छ भने सर्कुलर मसल भन्नु पऱ्यो, यसरी एरेन्ज भएको छ भने। लङ्गिच्युडिनल भनेको लम्बाइमुखी गएको, एलिमेन्ट्री क्यानलको मुखदेखि एनसतिर फैलिएको मसल के, त्यसलाई चाहिँ हामी लङ्गिच्युडिनल मसल भन्नु पऱ्यो। कुन चाहिँ आउटर, सरी मैले फिगर रङ बनाएँ, कुन चाहिँ आउटर कुन चाहिँ इनर हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। लङ्गिच्युडिनलमा सेकेन्डमा ओ आइरहेको छ, त्यही भएर यो भनेको लङ्गिट्युडिनल कता हुन्छ भन्यो भने लङ्गिट्युडिनल हुन्छ आउटर है, लङ्गिट्युडिनल हुन्छ आउटर। सर्कुलर, सर्कुलरमा सेकेन्डमा आई आइरहेको छ, त्यही भएर सर्क्युलर भन्यो भने चाहिँ के भन्ने भन्दा सेकेन्डमा आई आइरहेको छ, त्यही भएर यो इनर हुन्छ भनेर सम्झिने है। अब के हुन्छ भन्दा स्टोमकमा है, स्टोमकमा यिनीहरू दुइटाको सबैभन्दा भित्रतिर के हुन्छ स्टोमकमा है, स्टोमकमा के पनि हुन्छ भन्दा स्टोमकमा के हुन्छ एक्स्ट्रा मसल लेयर हुन्छ। इन स्टोमकमा एक्स्ट्रा हुन्छ, त्यसलाई हामी अब्लिक मसल पनि भन्छौँ, अब्लिक मसल पनि भन्छौँ, अब्लिक मसल भन्छौँ, त्यो चाहिँ हुन्छ है त। स्टोमकमा के हुन्छ एक्स्ट्रा मसल हुन्छ है, यति कुरा बुझ्नु पर्यो। अब स्टोमकमा त्यो सर्कुलर मसलको मुभमेन्टले लाई हामी के भन्छौँ भनेर भनेको छ। स्टोमकमा दुई प्रकारको मुभमेन्ट हुन्छ है त। एउटा भनेको चाहिँ खाना यहाँ छ भने यो खानालाई हामीले के गर्ने भन्दा बाहिरतिर पठाउने हुन्छ, यसलाई चाहिँ हामी भन्छौँ पेरिस्टाल्सिस है त, पेरिस्टाल्सिस भन्छौँ। भने अर्को सर्कुलर मसल कस्तो हुन्छ भन्यो भने यही खानालाई यहीँनिर कच्याकुचुक कच्याकुचुक पारेर सानो सानो टुक्राहरू बनाउने, यसलाई चाहिँ हामी भन्छौँ चर्निङ है त, चर्निङ अफ स्टोमक भन्छौँ है, चर्निङ मुभमेन्ट भन्छौँ। चर्निङ मुभमेन्ट भनेको मेकानिकल डाइजेसन हो है त। यो भनेको के हो त मेकानिकल डाइजेसन हो, यो भनेको मेकानिकल डाइजेसन हो। दुईटा मुभमेन्ट हुँदो रहेछ सर्कुलर मसलको, एउटा चर्निङ मुभमेन्ट, अर्को भनेको पेरिस्टाल्सिस। हेर यहाँनिर के भनेको छ भन्दा मेकानिकल डाइजेसन भनेर भनेको छैन, अलिकति यो बेस्ट टर्म भएन हाम्रो लागि। बेस्ट टर्म भनेको यहाँनिर छ पेरिस्टाल्सिस। अहिले तिमीहरूलाई त्यो चर्निङ भन्ने टर्मबाट त्यस्तो क्वेसनहरू नसोध्ला है त, तिमीलाई चाहिँ पेरिस्टाल्सिसबाट चाहिँ धेरै सोध्छ। अब ब्लडमा जहिले पनि ब्लडमा के हुन्छ भन्यो भने ग्लुकोजको लेभल बढ्यो भने हामी त्यसलाई के भन्ने भनेर क्वेसन सोधिन्छ। हेर, ब्लडमा केही कुरा देखिन्छ भने त्यसलाई हामी चाहिँ लास्टमा के राख्छौँ भन्दा लास्टमा हामी चाहिँ सफिक्समा के राख्छौँ भन्दा मिया भनेर टर्म राख्छौँ। जस्तो ब्लडमा के भयो भन्दा ब्लडमा के देखियो भन्दा युरिया देखियो भने युरेमिया भन्नु पर्यो। हेर त, त्यस्तै गरेर ब्लडमा के देखियो भन्दा ग्लुकोज धेरै देखियो भने हाइपर के भन्नु पर्यो त हाइपर ग्लाइसेमिया भन्नु पर्यो। के भन्नु पर्यो हाइपर ग्लाइसेमिया। ग्लुकोज धेरै देखिरहेको छ भने हाइपर ग्लाइसेमिया। हाइपर टेन्सन भनेको के हो भने हाइपर भनेको धेरै, टेन्सन भनेको प्रेसर, टेन्सन भनेको के हो त प्रेसर हो। यसरी टर्म टुक्राएर पढ्न सिक्यो भने चाहिँ सानो सानो कुराहरू चाहिँ मिस्टेक हुँदैन है त। हाइपर टेन्सन भनेको प्रेसर हो, त्यही भएर यो भनेको इन्क्रिज ब्लड प्रेसर है त, इन्क्रिज ब्लड प्रेसर। अब हाइपर ग्लाइसरिन भनेको चाहिँ ग्लाइरिन भनेको खासै टर्म छैन, हाइपर ग्लाइकोस्युरिया भनेर भनेको छ है त। जस्तो के भन्यो भन्दा युरिया भनेको युरिन हो है त। बायोलोजिकल टर्ममा युरिया भनेको के हो त युरिया भनेको युरिन हो, युरिन। हाइपर भनेको धेरै, धेरै, हाइपर भनेको धेरै, ग्लाइको भनेको चाहिँ ग्लुकोज भनेर बुझ्ने, ग्लुकोज है। युरिनमा धेरै ग्लुकोज देखियो भने भन्नुको अर्थ excessive glucose in urine है त, एक्सेसिभ ग्लुकोज इन युरिन है, इन युरिन है। युरिनमा एक्सेसिभ ग्लुकोज देखियो भने त्यसलाई हामी के भन्छौँ भन्दा हाइपर ग्लाइकोस्युरिया भन्छौँ। यो डिजिजको नाम के हो त भन्यो भने त्यसलाई हामी सुगर भन्छौँ नेपालीमा है, कमनली सुनिने नाम सुगर हो, तर त्यसलाई हामी बायोलोजीमा के भन्छौँ भन्दा डायाबिटिज, डायाबिटिज मलाइटस भन्छौँ। के भन्छौँ डायाबिटिज मलाइटस। जहिले पनि के सम्झिने भन्दा दुईटामा नझुकिने है। एउटा टर्म हुन्छ डायाबिटिज इन्सिपाइडस, डायाबिटिज इन्सिपाइडस है, इन्सिपाइडस, डायाबिटिज इन्सिपाइडस। कसरी सम्झिने यिनीहरू दुईटामा भन्दा हेर है, जस्तो डायबिटिज मलाइटसमा मलाई भन्ने टर्म आइरहेको छ, मलाई भनेको कस्तो हुन्छ भन्यो भने गुलियो हुन्छ भनेर सम्झिने। त्यही भएर यहाँनिर के हुन्छ भन्दाखेरिमा गुलियो हुन्छ, त्यो भएर के भनिदिने भन्दा यो गुलियो हुने भएर चाहिँ डायबिटिज मलाइटस भनेको सुगर रोग हो, that is चिनी रोग।
हो। That is यसलाई चाहिँ हामी के भन्छौँ भन्दा नेपालीमा सुगर रोग भनिरहेको हुन्छौँ है। अब यसमा चाहिँ के हुन्छ भन्दा ब्लडमा ग्लुकोजको लेभल बढ्छ, ब्लड ग्लुकोज लेभल चाहिँ यसमा के भइदिन्छ, बढ्छ भनेर सम्झिने है। अब त्यसपछि डायबिटिज इन्सिपाइडस भन्यो भने इन्सिपाइडसले इन्सेक्युरिटी फिल गराइदिन्छ। कस्तो इन्सेक्युरिटी फिल गराइदिन्छ भन्दाखेरिमा युरिनेसन भक्को भइ गर्छ। यसमा के हुन्छ, युरिनेसन कहीँनिर गएर तिमीहरू बस्यौ होइन, कुनै मिटिङमा बस्यौ भने युरिनेसन भक्को भई भएको भई भएको भई गर्छ है। त्यसलाई चाहिँ के गर्ने भन्दा त्यसलाई चाहिँ इन्सेक्युरिटी गराइदियो। त्यही भएर इन्सिपाइडस भन्यो भने इन्सेक्युरिटी भनेर सम्झिने। डायबिटिज इन्सिपाइडस भनेको चाहिँ कसको कमीले हो भन्दा due to decrease antidiuretic hormone। हेर त, एन्टिडायुरेटिक है, एन्टी डाइयुरेटिक हर्मोन है, एन्टिडायुरेटिक हर्मोन है, एन्टिडायुरेटिक हर्मोन। हेर, डाइयुरेटिक भनेको चाहिँ के हो त भन्दा धेरै युरिन, धेरै युरिन हो। धेरै युरिनको अपोज गर्नेलाई एन्टिडायुरेटिक है। धेरै युरिन हुन दिँदैन, यो हर्मोनले धेरै युरिन हुन दिँदैन, तर यसको कमी भयो भने धेरै युरिन भएको भइ गर्छ। एन्टी भनेको अगेन्स्ट हो नि त, अगेन्स्ट, that is यसले डायुरेटिक भनेको धेरै युरिन गराउने, एन्टी एन्टी आएपछि यो हर्मोनले टोटलमा कम युरिन गराउने काम गर्छ। तर यही हर्मोन कमी भयो भने युरिन आएको आइ गर्छ, त्यसलाई चाहिँ डायबिटिज इन्सिपाइडस भन्छौँ हामीले। ल, यति कुरा बुझ्यौ भने अब हेर, टर्मलाई टुकारेर पढ्ने कोसिस गर है त। Which of the following enzyme is not proteinaceous in nature? यो नेपालमा पनि सोधेको छ, इन्डियामा पनि सोधिसकेको छ। हेर त, जहिले पनि के बुझ्ने भन्दा इन्जाइम्सहरू चाहिँ, इन्जाइम्सको नेचर कस्तो हुन्छ भन्दा अलवेज अलवेज के हुन्छ त भन्दा यो भनेको अलवेज अलवेज के हुन्छ, प्रोटिन हुन्छ। तर एक्सेप्ट एउटा मात्र इन्जाइम छ, एउटा मात्र इन्जाइम के हो त भन्दा राइबोजाइम भन्ने एउटा इन्जाइम छ। त्यो के हो त भन्दाखेरिमा त्यो भनेको आरबिसी, सरी आरबिसी होइन, के हो त भन्दाखेरिमा आरएनए मलिक्युल है त, आरएनए मलिक्युल हो। हेर, त्यही भएर राइबोजाइम भन्ने टर्म आइरहेको छ। राइबो राइबो र के हो त आरएनएको फुल फर्म भन त। हेर है त, आरएनए के हो त भन्दाखेरिमा आरएनए मलिक्युल हो। त्यो भएर एन्सर के भयो त भन्दा राइबोजाइम भयो। हेर त, त्यही भएर एन्सर के भयो त, राइबोजाइम भयो। अब हर्मोन भनेको के हो भनेर पनि कहिले कसो सोधिदिन सक्छ कि। हर्मोन भनेको चाहिँ यसको डिफ्रेन्ट डिफ्रेन्ट नेचर्स हुन्छ। हेर, प्रोटिन जस्तो एमिनो एमिनो एसिडहरू मिल्यो भने के बन्छ, प्रोटिन बन्ने हो। तर 50वटा भन्दा धेरै मिल्यो भने न प्रोटिन बन्ने हो है। तर 50वटा भन्दा कम भयो भने त्यसलाई हामी पोलिपेप्टाइड भन्छौँ। त्यही भएर हर्मोन्सको नेचर पोलिपेप्टाइड हुन्छ, पोलिपेप्टाइड हुन्छ है एउटा। अनि कुनै कुनै हर्मोन्सको नेचर अमाइन्सहरू पनि हुन्छ डाइरेक्टली। कुनै कुनै हर्मोनको नेचर हुन्छ स्टेरोइड हुन्छ। स्टेरोइडमा के पर्छ भन्दा हाम्रो के पर्छ, सेक्स हर्मोनहरू पर्छ, जस्तो टेस्टोस्टेरोन, प्रोजेस्टेरोनहरू चाहिँ यसमा पर्छ है। यसमा के पर्छ, टेस्टोस्टेरोन, प्रोजेस्टेरोनहरू, इस्ट्रोजनहरू पर्छ। अर्को हेर त, अब the Wharton's gland, Wharton's gland चाहिँ के हो भनेर भनेको छ। वाटर्स, हेर है त, वार्टन्स ग्ल्यान्ड कुन चाहिँ हो भनेर भनेको छ। हाम्रो स्यालिभरी ग्ल्यान्डहरू मेजरली तिनवटा हुन्छ। एउटा के हुन्छ भन्यो भने एउटा हुन्छ प्यारोटिड ग्ल्यान्ड। हेर, प्यारोटिड ग्ल्यान्डलाई टर्म टुकारिदेऊ न। प्यारो भनेको पेरिफेरल भन्ने बुझ्यो होइन, मतलब वरपर, प्यारो अगाडि पछाडि त्यस्तैतिर बुझ्यो। अटिक भनेको इयर हो। हेर, इयरको अगाडितिर हुन्छ, अलिकति बिलोतिर हुन्छ, ठ्याक्क कानको यो जुन तिम्रो के अरे एक्सटर्नल अडिटरी मिएटस छ, यसको जस्ट के हुन्छ त भन्दाखेरिमा यो एक्सटर्नल अडिटरी मिएटस भयो भने यहाँनिर चाहिँ के छ त, यो ग्ल्यान्डहरू छ, यो ग्ल्यान्ड छ। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ भन्दा प्यारोटिड हो। यो प्यारोटिड ग्ल्यान्ड कस्तो हुन्छ भन्यो भने यसको डक्टको नाम के भनेर सम्झिने भन्दा यसको डक्ट नाम हुन्छ स्टिनसन्स डक्ट है त। स्टिनसन्स डक्ट भनेर सम्झिने, एट the rate प्यारोलाई पास्ट भनेर सम्झ्यो, प्यारोटिड स्टिन्सन डक्ट है त। अर्को हुन्छ के हुन्छ भन्दा प्यारोटिड ग्ल्यान्ड कहाँ ओपन हुन्छ भनेर पनि क्वेसन सोधिरहेको हुन्छ कहिले कसो है। कहाँ ओपन हुन्छ भनेर यसको लोकेसनबाट पनि क्वेसन सोधिदिन्छ, यसको डक्टबाट पनि क्वेसन सोधिदिन्छ। कहाँ ओपन हुन्छ भन्यो भने opposite to upper second molar है त, अप्पर सेकेन्ड मोलर है त। थर्ड मोलर भनेको सबभन्दा लास्टको भयो, सेकेन्ड मोलर विस्डम टिथभन्दा अगाडिको दाँत छ, त्यसको अपोजिटमा चाहिँ ओपन भइदिन्छ। अर्को हुन्छ सब म्यान्डिबुलर ग्ल्यान्ड भनिन्छ, सब म्यान्डिबुलर ग्ल्यान्ड भनिन्छ, म्यान्डिबुलर ग्ल्यान्ड। यो एम आइरहेको छ भने यसलाई उल्टाइदेऊ। यसको डक्टको नाम के हो त भन्दा वार्टन्स डक्ट है। यसको डक्टको नाम हो वार्टन्स डक्ट। र यो भनेको चाहिँ कहाँ लोकेटेड हुन्छ भन्यो भने एङ्गल अफ म्यान्डिबलमा है त, एङ्गल अफ म्यान्डिबलमा हुन्छ भनेपछि अर्को भनेको के हुन्छ भन्दा ओपनिङ त्यही फ्लोर अफ माउथमा ओपनिङ हो है त यसको चाहिँ। अर्को भनेको जिब्रोको मुनि हुन्छ। जिब्रो भनेको चाहिँ लिङ्गियोल अथवा ग्लोसो भनेर टर्मले दिन्छौँ है त। जिब्रो, टङ भनेको चाहिँ के हो त भन्दा टङलाई चाहिँ हामी के भन्छौँ, जस्तो ग्लोसोफ्यारिङ्गल नर्भ भनेको टङलाई र फ्यारिङलाई सप्लाई गर्ने हो नि त। त्यही भएर यसलाई चाहिँ आइदर ग्लोसो भन्छौँ अथवा के भन्छौँ, लिङ्गियोल भन्छौँ है, लिङ्गियोल है। लिङ्गियोल नर्भ भन्यौँ भने टङलाई सप्लाई गर्ने नर्भ भनेर सम्झिने है। यहाँबाट पनि क्वेसन सोधिन सक्छ कहिले कसो है। अब अर्को हेर, लिङ्गियल कहाँ हुन्छ भन्यो भने बिलो टङ हुन्छ। यसको लोकेसन बिलो टङ हुन्छ, टङभन्दा मुनि हुन्छ। र यो के हुन्छ त भन्दा यो भनेको चाहिँ यसको डक्टको नाम के हो त भन त, यसको डक्ट अफ डक्ट अफ रिभिनस हो। यसको डक्टको नाम हो डक्ट अफ रिभिनस हो। र अर्को कुरा, यो भनेको स्मलेस्ट ग्ल्यान्ड पनि हो, स्मलेस्ट ग्ल्यान्ड हो है, स्मलेस्ट ग्ल्यान्ड हो। तिनवटा मध्ये स्मलेस्ट हो, अरू माइनर ग्ल्यान्डहरू पनि हुन्छ है, तिनवटा मध्ये स्मलेस्ट यो हो। यो भनेको लार्जेस्ट, प्यारोटिड भनेको चाहिँ लार्जेस्ट ग्ल्यान्ड हो र म्यान्डिबुलर भनेको maximum salivary secretion, maximum secretion गर्ने ग्ल्यान्ड चाहिँ सब म्यान्डिबुलर ग्ल्यान्ड हो है त। यसले 70% जस्तो चाहिँ सेक्रेसन गर्छ भन्ने कुरा थाहा पाउने है। भनेपछि यसमा वार्टन्स ग्ल्यान्ड, वाटर डब्लुलाई चाहिँ तिमीले उल्टो गराइदियो भने के हुन्छ भन्दा याम बन्छ, त्यो भनेको सब म्यान्डिबुलर ग्ल्यान्ड है त। यो यामबाट सम्झिने है। अर्को हेर, which of the following salivary gland is located at the base of the tongue? टङको base भन्यो भने सबलिङ्गुअल, भर्खर पढ्यौँ हामीले है। अर्को भनेको एल्मोनियमले के बनाउँछ? एकचोटि पास्ट क्वेसन मजाले सोधेको छ। यो कुरा खासै गाह्रो कुरा होइन, तर हामी प्लस टूमा पढ्दैनौँ, यहाँनिर चाहिँ पढौँ है। के भनेर सम्झिने भन्दा एल्मोनियम र म्याग्नेसियमले ट्याक्क अपोजिट काम गराउँछ क्या। एल्मोनियमले हाम्रो स्टुललाई आउनै दिँदैन, त्यसलाई हामी के भन्छौँ? कब्जियत भन्छौँ। त्यही भएर एल्मोनियमलाई एल्कन भनेर सम्झिने, एल्कन है। एल्मोनियमले के गर्छ? कन्स्टिपेसन गर्छ, कन्स्टिपेसन गर्छ, कन्स्टिपेसन गर्छ है। अर्को भनेको चाहिँ के हुन्छ? अर्को भनेको म्याग्नेसियम है। म्याग्नेसियमले के गर्छ भन्यो भने, म्याग्नेसियमले चाहिँ के गर्छ भने डाइरिया गराइन्छ ठ्याक्क। अब आएको आइ गर्ने है, तिनचोटिभन्दा धेरै आयो भने त्यसलाई हामी डाइरिया भन्छौँ, डाइरिया गराइन्छ। त्यही भएर के भन्ने भन्दा एल्मोनियमले कन्स्टिपेसन, यसले चाहिँ डायरिया है, डायरिया है, डायरिया। अब इमेसिसलाई के भन्छौँ भन्दा हामीले बायोलोजिकल टर्ममा चाहिँ इमेसिसलाई, सरी, भोमिटिङलाई हामी इमेसिस भन्छौँ है, भोमिटिङलाई हामी इमेसिस भन्छौँ है, इमेसिस है। त्यही भएर यदि के हुन्छ भन्दा इमेसिस भनेको भोमिट, अब हेर, त्यही भएर तिमीलाई यसरी क्वेसन सोधिन सक्छ, vomiting of blood, vomiting of blood भनेको चाहिँ के हो त भन्यो भने हेमाटेमेसिस है त। हेमाटो भनेको ब्लड हो, हेमाटेमेसिस है, हेमाटेमेसिस। हेर, हेमाट भनेको ब्लड, इमेसिस भनेको भोमिटिङ है, हेमाटेमेसिस है। अब अर्को भनेको चाहिँ ब्लड इन स्टुल भनेको चाहिँ के हो त? ब्लड इन स्टुल भनेर कहिले कसो क्वेसन सोध्यो भने सोधिदिन सक्छ। यसलाई चाहिँ हामी के भन्छौँ? मलिना भन्छौँ है, मलिना भन्छौँ है, मलिना भन्छौँ है। अब त्यसपछि अर्को टर्म झुकाइदिने चाहिँ कफिङ आउट अफ ब्लड है। अर्को भनेको coughing out of blood, coughing out, हेर, कफिङ आउट अफ ब्लड, कहिले कसो खोक्दाखेरि कफ धेरै, निमोनिया एकदमै बिग्रियो अथवा कुनै रेस्पिरेटरी डिजिज भयो भने कफ गर्दाखेरि ब्लड आउँछ स्पुटममा है, त्यसलाई हामी के भन्छौँ भन्दा हेमोप्टाइसिस। त्यसलाई हामी के भन्छौँ? हेमोप्टाइसिस। त्यसलाई हामी के भन्ने त? हेमोप्टाइसिस। गुड है। अब अर्को हेर न, आइरनलाई चाहिँ कहाँबाट एब्जर्ब हुन्छ भन्छ। जहिले पनि ड्युडेनमबाट एब्जर्ब हुने कुरा भनेको चाहिँ तिमीले सिआइडी हेऱ्यौ सानोमा भने सिआइडीमा कतिवटा क्यारेक्टर थियो? तिनवटा थियो, तिनवटा सिआइडीहरू थिए। के के भन्दा एउटा सी भनेको कार्बोहाइड्रेट भनेर सम्झिने, एउटा सी भनेको कार्बोहाइड्रेट भनेर सम्झिने, अर्को सी भनेको कार्बोहाइड्रेट कहाँबाट भन्दा ड्युडेनम, ड्युडेनम एन्ड अप्पर जेजुनमबाट है, अप्पर जेजुनमबाट पनि हुन्छ है त। यो भनेको अप्पर जेजुनमबाट पनि हुन्छ, जेजुनमबाट हुन्छ। अर्को सी भनेको क्याल्सियम, अर्को सी भनेको भिटामिन सी, अर्को आई भनेको आइरन है, आइरन। हेर, क्याल्सियम र भिटामिन सी चाहिएको अवस्थामा यिनीहरू भनेको लार्ज इन्टेस्टाइनबाट पनि हुन चाहिएको अवस्थामा मात्र है त, चाहिएको अवस्थामा, चाहिएको अवस्थामा, अलि धेरै चाहिएको अवस्थामा के हुनसक्छ भन्दा लार्ज इन्टेस्टाइनहरूबाट पनि एब्जर्ब हुनसक्छ। त्यो भएर चाहिँ के भन्नु पऱ्यो भन्दा ड्युडेनमबाट चाहिँ आइरनको एब्जर्प्सन हुन्छ, मेजर रोल यहीँनिर छ है त। अर्को हेर, अब जेजुनमबाट के हुन्छ भन्यो भने तिमीलाई झुक्काइरहेको हुन्छ, कसैले ड्युडेनमबाट म्याक्सिमम वाटर एब्जर्प्सन हुन्छ भन्छ, कसैले जेजुनमबाट भन्छ। मैले तिमीलाई चाहिँ स्ट्यान्डर्ड बुक गाइडनबाट भनिरहेको छु। हेर, यो भनेको जेजुनमबाट के हुन्छ भन्दा जेजुनमबाट म्याक्सिमम वाटर एब्जर्प्सन हुन्छ, म्याक्सिमम वाटर एब्जर्प्सन हुन्छ, म्याक्सिमम वाटर एब्जर्प्सन हुन्छ। अर्को भनेको चाहिँ जस्तो हेर है, अर्को भनेको part of stomach that is absent in frog। फ्रगमा हाम्रो स्टोमकमा कतिवटा पार्ट हुन्छ भने दुईवटा पार्ट हुन्छ जनरली। हेर, एउटा यो स्टोमक भयो, त्यसपछि के हुन्छ भन्दा यहाँनिर दुईवटा पार्ट हुन्छ। एउटा भनेको के हुन्छ भन्दा एउटा भनेको के हुन्छ? कार्डियक पार्ट। एउटा भनेको कार्डियक पार्ट, मुटुतिरको पार्ट कार्डियक पार्ट हुन्छ। अर्को भनेको के हुन्छ? पाइलोरिक पार्ट भन्ने हुन्छ, पाइलोरिक पार्ट, पाइलोरसतिरको पार्ट। कार्डियक पार्ट दुईवटा हुन्छ, एउटा हुन्छ ग्यास भरिएको फन्डस भन्ने हुन्छ, अर्को के हुन्छ? बडी भन्ने हुन्छ। कार्डियक पार्ट दुईवटा हुन्छ, पाइलोरिक पार्ट दुईवटा हुन्छ, एउटा पाइलोरिक एन्ट्रम, एन्ट्रम भन्ने हुन्छ। एन्ट्रम भनेको अलिकति डाइलेटेड एम्पुला जस्तो पार्ट, अनि यतातिर यो पार्टलाई के भन्छौँ? पाइलोरिक क्यानल भन्छौँ पछाडि। भनेपछि पाइलोरिकमा पनि दुईवटा पार्ट, कार्डियक पार्टको पनि दुईवटा पार्ट है। हो, यो फन्डस भनेको ग्यास भरिएको पार्ट हो, योमा चाहिँ जनरली ग्यास हुन्छ। एउटा कुरा के नबिर्सिने भन्दा एमा चाहिँ डाइजेस्टिभ ग्ल्यान्डहरू कहाँ हुन्छ भन्यो भने डाइजेस्टिभ ग्ल्यान्डहरू हुने भनेको फन्डसमा हो। डाइजेस्टिभ ग्ल्यान्ड हुने भनेको कहाँ हो त? फन्डसमा हो। सबभन्दा धेरै डाइजेस्टिभ ग्ल्यान्ड हुने भनेको लेखिहाल, डाइजेस्टिभ ग्ल्यान्ड कहाँ हुन्छ? फन्डसमा हुन्छ। एकचोटि कहिले सोधेको छ? निटमा सोधिसकेको छ। हेर, अर्को तिमीलाई क्वेसन सोधिन सक्छ, जस्तो कार्डियक पार्ट र के अरे एन्ट्रममा चाहिँ के हुन्छ भनेर, पाइलोरिक पार्ट र कार्डियक पार्टमा चाहिँ के हुन्छ भने नि कार्डियक पार्टमा केही हदसम्म ग्ल्यान्ड पाइन सक्छ।
सक्छ। सम के त भन्दा एचसिएल सेक्रेट गर्ने ग्ल्यान्ड के, जसलाई हामी पराइटल सेल भन्छौँ, तिनीहरू पाइन सक्छ भने पाइलोरिक पार्टमा के हुन्छ भन्यो भने यसमा चाहिँ मात्र म्युकस ग्ल्यान्ड है, मात्र म्युकस ग्ल्यान्ड। म्युकस ग्ल्यान्ड सबैमा पाइन्छ, एमा चाहिँ मात्र है, म्युकस ग्ल्यान्ड मात्र भनेर सम्झिने। यो म्युकस ग्ल्यान्ड चाहिँ एमा पनि हुन्छ, हुन त एमा पनि हुन्छ, यति कुरा चाहिँ नबिर्सिने। त्यसपछि यो म्युकस ग्ल्यान्डले चाहिँ के काम गर्छ भनेर धेरैचोटि क्वेसन सोधेको छ। हेर त, म्युकसले वरिपरिबाट यसरी लाइनिङ गर्छ ग्यास्ट्रिक हाम्रो स्टोमकमा। यसले गर्दाखेरिमा हेर, यति स्ट्रङ एचसिएल, एचसिएलको पिएच कति हुन्छ भन्यो भने एचसिएलको पिएच हुन्छ 1देखि 3सम्म हुन्छ। यति धेरै स्ट्रङ पिएच भनेको हाम्रो हातमा राख्ने बित्तिकै पुरै जल्छ हेर। तर के हुँदैन, हाम्रो स्टोमक चाहिँ असरै पर्दैन। के कारणले भन्दा यहाँनिर म्युकस लेयर हुन्छ, त्यो म्युकस लेयरले चाहिँ कन्ट्याक्टै हुन दिँदैन यहाँ भएको एचसिएललाई र यो वाललाई चाहिँ कन्ट्याक्टै हुन दिँदैन। एचसिएलले मात्रै होइन, यो वाललाई चाहिँ उही गराउने एचसिएलले मात्र होइन, कसले पनि हो भन्दा यो हाम्रो चाहिँ वाल केले मिलेर बनेको हुन्छ भन त? प्रोटिनले। किनभने प्रोटिन भनेको चाहिँ building block of the body भन्छौँ हो। प्रोटिन डाइजेस्ट गर्ने एउटा पेप्सिन भन्ने हुन्छ, यो पेप्सिन भन्ने इन्जाइमको पनि कन्ट्याक्ट हुन पाउँदैन त्यहाँनिर। कन्ट्याक्टै नभएपछि यसले डाइजेस्टै गर्न पाएन। त्यही भएर यो चाहिँ के भइदिन्छ भन्दा यहाँनिर चाहिँ के भइदिन्छ, यो म्युकसले चाहिँ प्रोटेक्सनको काम गर्यो। र म्युकस कसले सेक्रेट गर्छ भने नि गोब्लेट सेलले है। कसले सेक्रेट गर्छ? गोब्लेट सेल्सले है, गोब्लेट सेल अरे है त। गोब्लेट सेल भन्दा नि अझ कतै कहीँ लेख्न सक्छ फोबियोलार सेल, फोबियोलार सेल भनेर राख्न सक्छ। यस्तो हुन्छ। फोबियोलार सेल र गोब्लेट सेलमा फरक के छ भन्दा फोबियोलार सेल भनेको स्टोमकमा पाइन्छ, हेर स्टोमकमा पाइन्छ। यिनीहरूले चाहिँ अल्कलाइन सेक्रेसन गराइन्छ है, अल्कलाइन सेक्रेसन, अल्कलाइन म्युकसको सेक्रेसन गराइन्छ, अल्कलाइन म्युकस सेक्रेसन गराइन्छ। कसरी अल्कलाइन म्युकसको सेक्रेसन गराइदिन्छ भन्दाखेरिमा जहिले पनि केही कुरा अल्कलाइन हुनु छ भने त्यहाँनिर बाइकार्बोनेट हुन्छ है त। हाम्रो डाइजेस्टिभ ट्र्याकमा जस्तो प्यानक्रियाटिक जुस अल्कलाइन हुन्छ भनेर भन्छौँ हामी, त्यसमा के हुन्छ? बाइकार्बोनेट हुन्छ। बाइल के हुन्छ? अल्कलाइन हुन्छ, त्यसमा के हुन्छ? बाइकार्बोनेट हुन्छ। त्यही भएर है गोब्लेट सेल के हुन्छ भन्दा यसले चाहिँ एसिडिक म्युकस प्रड्युस गर्छ भन्छ, एसिडिक म्युकस यसरी चाहिँ नाम राखेको छ है त। त्यही भएर गोब्लेट सेल भनेको चाहिँ जनरली कहाँ हुन्छ? इन्टेस्टाइनमा हुन्छ। एमा चाहिँ इन्टेस्टाइनमा यसले के हुन्छ, त्यहाँ अल्कलाइन नेचरलाई न्युट्रलाइज गर्नको लागि के हुन्छ, एसिडिक म्युकस प्रड्युस गर्छ इन्टेस्टाइनमा है। अब यति कुरा चाहिँ बुझ्यौ भनेपछि अर्को कुरा के बुझ भन्दा अल्सरमा के हुन्छ त? अल्सर भनेर तिमीले सुनेको छौ होला। अल्सरमा के हुन्छ भन्दा यो म्युकस छ नि, म्युकस के भइदिन्छ, आइदर म्युकस कम भइदिन्छ है अथवा बाइकार्बोनेट कम भइदिन्छ भन्दा नि भयो। यो प्रोटेक्टिभ फ्याक्टरहरू हो नि त, बचाउने फ्याक्टरहरू आइदर कम भइदिन्छ अथवा मार्ने फ्याक्टर धेरै भइदिन्छ क्या, एचसिएल धेरै भइदिन्छ अथवा पेप्सिन धेरै भइदिन्छ। अनि त्यसले गर्दाखेरिमा के भइदिन्छ, यहाँनिर घाउ बनिदिन्छ है, यहाँनिर के भनिदिन्छ, घाउ वुन्ड बनिदिन्छ। त्यो वुन्ड बन्यो भने त्यसलाई हामी के भन्छौँ? अल्सर भन्छौँ। हेर कुन पार्ट हुँदैन फ्रगमा भनेको छ, फ्रगमा के हुँदैन, यहाँनिर ग्यास भरिको यस्तो पार्ट देख्यौ त छैन, त्यो भएर के हुँदैन भन्दा फ्रगमा नहुने पार्ट भनेको के हो त? फन्डिक पार्ट हो। फ्रगमा नहुने पार्ट के हो त? फन्डिक पार्ट हो। अर्को हेर त, the major function of bile in case of frog, फ्रगमा बाइलको function के हो भन्दा बाइलले हेर, बाइलले जहिले पनि एउटामा नझुकिने है, इमल्सिफिकेसन र डाइजेसन भनेको फरक कुरा हो है। डाइजेसन भनेको चाहिँ डाइजेसन इन्जाइमको प्रेजेन्समा हुने हो, इन्जाइमको प्रेजेन्समा हुने हो। इन्जाइम कुन इन्जाइम भन्यो भने हाइड्रोलेज। इन्जाइमको 6-7वटा टाइप छ, त्यसमा एउटा टाइप हो हाइड्रोलेज भन्ने टाइप हो। हेर हो, त्यो हाइड्रोलेज भन्ने इन्जाइमले के गर्छ भन्दा डाइजेसन भनेको एक्चुअलमा ब्रेकडाउन अफ बोन्ड हो, एक्चुअलमा ब्रेकडाउन अफ बोन्ड हो, अफ बोन्ड है त, कोभ्यालेन्ट बोन्ड हुनसक्छ, ब्रेकडाउन अफ बोन्डहरू भइरहेको हुन्छ। तर यहाँनिर के भइदिन्छ भन्दाखेरिमा बाइलले चाहिँ जस्ट के गर्छ भन्दा ठुलो ठुलो फ्याट मलिक्युलहरू, यहाँनिर साना साना फ्याट मलिक्युल कोलेस भएर बसेका फ्याट मलिक्युलहरूलाई स्क्याटर गरिदिने मात्र काम गर्छ। यसले चाहिँ ठुलो ठुलो फ्याट लोब्युल्सलाई है, फ्याट लोब्युल्सलाई के गरिदिन्छ भन्दाखेरिमा सानो स्मल फ्याट ड्रपलेट्समा कन्भर्ट गरिदिन्छ, ड्रपलेट्समा। यसलाई हामी के भन्छौँ भन्दा यो बाइलमा नि बाइल पिगमेन्ट, बाइलमा दुईवटा कम्पोनेन्ट हुन्छ। हेर त, बाइलमा तिमीले हेऱ्यौ भने बाइलमा दुईवटा कुरा हुन्छ, एउटा हुन्छ बाइल पिगमेन्ट भन्ने हुन्छ, एउटा के हुन्छ बाइल पिगमेन्ट भन्ने हुन्छ, अर्को के हुन्छ भन्यो भने अर्को हुन्छ बाइल साल्ट भन्ने हुन्छ, अर्को के हुन्छ बाइल साल्ट हुन्छ, अर्को के हुन्छ बाइल साल्ट भन्ने हुन्छ। बाइल पिगमेन्ट के के हो भनेर क्वेसन सोधिसकेका छ। हेर यो भनेको के हो? बिलिरुबिन, बिलिरुबिन। र अर्को के हुन्छ भन्दा अर्को हुन्छ बिलिभर्डिन भन्ने हुन्छ, बिलिभर्डिन हुन्छ। पहिला बिलिभर्डिन भन्छ अनि त्यहाँबाट बिलिरुबिन भन्ने हो। हेर अर्को बाइल साल्टमा के हुन्छ भन्दा सोडियम ग्लाइकोलेट, सोडियम ग्लाइकोलेट है, sodium glycolate, sodium taurocholate, sodium taurocholate है, टौरोकोलेटहरू रहेको हुन्छ। यिनी इन्जाइम, यिनी साल्टहरू रहेको हुन्छ। हो, यो काम गर्ने केले हो त भन्दा बाइल साल्टले हो, not bile pigment है, बाइल साल्टले हो। र यसलाई चाहिँ हामी इमल्सिफिकेसन भन्छौँ, इमल्सिफिकेसन भन्छौँ है, इमल्सिफिकेसन भन्छौँ। अब जहिले पनि के बुझ्ने भन्दा यही बाइल पिगमेन्टबाट के बन्छ भन्दा बिलिरुबिन र बिलिभर्डिन भन्यो, होइन? यसले के गर्छ भन्दा यो बिलिरुबिन र बिलिभर्डिनहरू चाहिँ हाम्रो स्टुलमा गयो भने स्टुलको कलर दिने काम गर्छ कि। त्यो अहिले पछि कुरा गरौँला है त। Which of the following teeth is not functional in human? ह्युमनमा कुन टिथ फङ्सनल छैन भन्दा विजडम टिथ हो। विजडम टिथलाई त्यही भएर हामी के पनि भन्छौँ भन्दा भेस्टिजियल इन ह्युमन है, भेस्टिजियल इन ह्युमन है। ह्युमनमा भेस्टिजियल हुन्छ अब भनेर हामीले चाहिँ यसलाई भन्छौँ। अर्को भेस्टिजियल अर्ग्यान कुन हो भन्यो भने हाम्रो भर्मिफर्म एपेन्डिक्स। त्यसलाई भेस्टिजियल भन्दा पनि सेमी भेस्टिजियल चाहिँ भनिरहेको हुन्छ, किनभने भर्मिफर्म एपेन्डिक्सले, भर्मिफर्म लेखौँ है, भर्मिफर्म एपेन्डिक्सले के काम गर्छ भन्यो भने यसले हाम्रोमा सेलुलोज डाइजेसन गर्दैन। यहाँनिर मैले कट्टा देखाइहालेँ र सेलुलोज डाइजेसन हामीमा गर्दैन है। सेलुलोज डाइजेसन हामीमा गर्दैन। सेलुलोज डाइजेसन केमा गर्थ्यो भन्दा घाँस खाने जनावर हर्बिभोरहरूमा गर्छ। तर हामीमा के हुन्छ भन्दा यसमा लिम्फोइड एग्रिगेटहरू हुन्छ कि लिम्फोइड टिस्युहरू हुन्छ, यसमा लिम्फोइड टिस्युहरू हुन्छ। यसले गर्दा हाम्रोमा के गर्छ भन्दा इम्युन सिस्टमको काम गरिरहेको हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी सेमी भेस्टिजियल भन्छौँ। स्पेसल्ली सेमी भेस्टिजियल चाहिँ यसको लागि बेस्ट अप्सन हुन्छ, सेमी भेस्टिजियल भन्ने है। अर्को स्मल पेप्टाइड्सहरू चाहिँ digested into amino acid in किडनीमा कि स्टोमकमा कि स्मल इन्टेस्टाइन कि लार्ज इन्टेस्टाइन? र लार्ज इन्टेस्टाइनमा कहिले पनि केही कुरा डाइजेस्टै हुँदैन। यहाँनिर केही पनि सुरुमा कटाइदियो। किडनी भनेको हाम्रो कुरै छैन यहाँनिर है। अब के हुन्छ भन्दा प्रोटिन्सहरू चाहिँ के हुन्छ भन्दा हाम्रो स्टोमकमा गइसकेपछि स्टोमकमा के भइदिन्छ भन्दा एउटा इन्जाइम छ जसलाई हामी पेप्सिन भन्छौँ। पेप्सिनले के गरिदिन्छ? प्रोटिनलाई चाहिँ सानो सानो टुक्रा बनाइदिन्छ। त्यसलाई हामी पेप्टोन्स भन्छौँ। पेप्टोन्स, not amino acid है त, पेप्टोन्स भन्छौँ। हो, यो पेप्टोन्सलाई चाहिँ के गरिदिन्छ भन्दा इन्टेस्टाइनमा है, पेप्टोन्सलाई चाहिँ अब इन्टेस्टाइनमा गइसकेपछि के हुन्छ भन्दा डाइपेप्टिडेज है, पेप्टिडेज अथवा यहीँनिर सिधै नर्मल्ली पेप्टिडेज पनि हुनसक्छ अथवा कार्बोक्सी पेप्टिडेज हुनसक्छ, कार्बोक्सी पेप्टिडेज अथवा एमिनोपेप्टिडेज हुनसक्छ, एमिनोपेप्टिडेज। यो पेप्टिडेजहरू धेरै टाइपको पेप्टिडेज हुनसक्छ है त। यसले चाहिँ केमा कन्भर्ट गरिदिन्छ भन्दा एमिनो एसिडमा कन्भर्ट गरिदिन्छ। त्यही भएर स्मल इन्टेस्टाइन बेस्ट एन्सर हो है त। स्मल इन्टेस्टाइन के हो त? बेस्ट एन्सर हो। अर्को हेर, Vermiform appendix is the extension of। जहिले पनि के बुझ्ने भन्दा हामीले लार्ज इन्टेस्टाइन बनाइरहेको छौँ भने यहाँनिर के बनाउँछौँ? सुरुमा एउटा डाइलेटेड स्ट्रक्चर बनाउँछौँ। यो माथि चाहिँ हामीले यसरी यसरी एउटा स्ट्रक्चर बनाउँछौँ। त्यसलाई हामी नाम दिन्छौँ के त भन्दा कोलोन नाम दिन्छौँ। त्यसलाई हामी कोलोन नाम दिन्छौँ। अनि त्यसपछि गएर के हुन्छ भन्दाखेरिमा कोलोन चाहिँ के हुन्छ? डिसेन्ड हुन्छ। अनि डिसेन्डिङ कोलोन भन्छौँ यसलाई चाहिँ। यसलाई के भन्यौँ? एसेन्डिङ कोलोन। यसलाई ट्रान्सभर्स कोलोन, यसलाई डिसेन्डिङ कोलोन। र यहाँ पछाडि यास जस्तो स्ट्रक्चर बनाउँछ, त्यसलाई हामी के भन्छौँ? Sigmoid colon. र त्यसपछि गएर के भन्छ? रेक्टम भन्छ। हो, यो जुन सिकम भन्ने स्ट्रक्चर छ, सिएइसियुएम, सिकम भन्ने स्ट्रक्चर छ, यहाँनिर के हुन्छ भन्दा यहाँनिरबाट एउटा एक्सटेन्सन पलाएको हुन्छ। यसलाई हामी के भन्छौँ? एपेन्डिक्स भन्छौँ। यसलाई हामी के भन्छौँ? एपेन्डिक्स भन्छौँ। भर्मिफर्म एपेन्डिक्स यो ओम जस्तो हुन्छ, ओम जस्तो हुन्छ, ब्लाइन्ड स्याक हुन्छ। यो भनेको एकतिरबाट ब्लाइन्ड छ नि त, त्यही भएर यसलाई चाहिँ हामी भन्छौँ ब्लाइन्ड स्याक छ, ब्लाइन्ड स्याक छ, ओम जस्तो छ। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ? भर्मिफर्म भनेर टर्म दिन्छौँ। यो चाहिँ भर्मिफर्म एपेन्डिक्स भयो, भर्मिफर्म एपेन्डिक्स भयो। त्यसको एक्सटेन्सन रहेछ भन्यो भने is the extension of, यहाँनिर दुईवटा अप्सन सेम भएछ है त। यो भनेको चाहिँ कसको थियो? सिकम भन्ने थियो। यहाँनिर यो चाहिँ हुनुपर्ने है। ल, अर्को हेर त, अर्को हेर, Which of the following is not the part of the large gut? Large गटकोमा part के हो भनेर यहाँनिर फिगरमा हेऱ्यो भने पनि देखिन्छ है त। भर्मिफर्म एपेन्डिक्स भनेको यो स्ट्रक्चर हो। हेर त, यसलाई भन्छौँ हामी सिकम भन्छौँ। अनि त्यसपछि गएर अर्को हेर, भर्मिफर्म एपेन्डिक्समा अनि अर्को भनेको चाहिँ यहाँनिर तिमीले के बुझ भन्दा लार्ज इन्टेस्टाइनको पार्टहरू के के हो भन्दा पहिला हामी के लेखौँ भन्दा स्मल इन्टेस्टाइनको पार्टहरू लेखौँ है त। के बुझौँ भन्दा स्मल इन्टेस्टाइनमा के हुन्छ? स्मल इन्टेस्टाइन है। स्मल इन्टेस्टाइनमा के हुन्छ भन्दा स्मल इन्टेस्टाइनमा हेर है, स्मल इन्टेस्टाइनहरूमा, स्मल इन्टेस्टाइनमा है, स्मल इन्टेस्टाइनमा के हुन्छ भन्दा तिनवटा पार्ट हुन्छ। एउटा हुन्छ ड्युडेनम भन्ने पार्ट हुन्छ हो। ड्युडेनम भनेको 25 सेन्टिमिटरको हुन्छ। त्यसपछि म्याक्सिमम् डाइजेसन यसैमा हुन्छ। म्याक्सिमम् डाइजेसन यसैमा हुन्छ भने केसको केसको अब्जर्प्सन हुन्छ भनेर अघि हामीले सिसिआइडी भनेर लेख्यौँ है। जेजुनम भनेको चाहिँ यसको लिटरल मिनिङ नै इम्पिटी हो। यो मान्छे मरेपछि इम्पिटी नै देखिन्छ र यो नर्मल्ली इम्पिटी नै हुन्छ। त्यही भएर यसलाई चाहिँ हामी यो भनेको अब 25 सेन्टिमिटर थियो, बिचमा पोइन्ट राखिदियो, 2.5 सेन्टिमिटर होइन, मिटर गराइदियो यसलाई चाहिँ। अब अर्को हुन्छ इलियम। इलियम भनेको चाहिँ कति हो भन्दा 3.5 मिटर हुन्छ। त्यही भएर चाहिँ के भन्नुपर्छ भन्दा यसलाई चाहिँ most coiled and narrowest part of small intestine, narrowest part of small intestine है, part of small intestine। Small इन्टेस्टाइनको total length कति हुन्छ भन्यो भने जोड त यहाँनिरबाट कति हुन्छ? इन्टेस्टाइन है, जोड कति हुन्छ? 6 मिटर जति आउँछ है त, 6 मिटर प्लस नै आउँछ है। अब स्मल इन्टेस्टाइनमा भयो।
अब यहाँनिर के हुन्छ? इलियममा म्याक्सिमम, इलियममा अर्को के पनि भन्छ भन्दा म्याक्सिमम एब्जर्प्सन कहाँ हुन्छ भन्यो भने इलियममा हुन्छ। इलियममा अर्को के हुन्छ भन्यो भने इलियममा हुने भनेको चाहिँ डाइजेसन टर्मिनेट है। डाइजेसन, कुनै पनि डाइजेसन चाहिँ यहाँनिर आएर टर्मिनेट भइदिन्छ, सकिन्छ, यहाँ आएर डाइजेसन टर्मिनेट भइदिन्छ। र अर्को के पनि सोध्छ भन्दा इलियममा एउटा स्ट्रक्चर हुन्छ जसलाई हामी पियर्स प्याचेज भन्छौँ, पियर्स प्याचेज भन्छौँ। पियर्स प्याचेजलाई हामी के भन्छौँ? यो भनेको लिम्फोइड टिस्युको एग्रिगेसन हो। लिम्फोइड टिस्युले यसरी एग्रिगेट गराएर बसेको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? लिम्फोइड टिस्युको एग्रिगेटलाई भन्छौँ हामी। लिम्फोइड टिस्यु भनेको बी लिम्फोसाइटहरू के, हामीले ब्लड सेल पढ्दा लिम्फोसाइट भनेर पढ्छौँ नि, त्यसमा B lymphocyte mature भएर के भन्छ? प्लाज्मा सेल बन्छ, प्लाज्मा सेलहरू बन्छ। यिनीहरू एग्रिगेट भएर बसेको लिम्फोइड टिस्यु। पियर्स प्याचेज भनेको चाहिँ एफेक्टेड इन टाइफोइड भनेर सम्झिने है। एफेक्टेड इन टाइफोइड, टाइफोइडमा चाहिँ यो के भइदिन्छ भन्दा यो चाहिँ पर्फोरेसन भइरहेको हुन्छ, टाइफोइडमा यो एफेक्टेड भइदिन्छ भन्ने कुरा थाहा पाउने। अब लार्ज इन्टेस्टाइन भन्यो भने चाहिँ लार्ज इन्टेस्टाइनमा के हुन्छ भन्दा यसमा चाहिँ तिनवटा पार्ट हुन्छ। एउटा के हुन्छ भन्दा सिएइसियुएम सिकम हुन्छ। यसमा चाहिँ एपेन्डिक्स भन्ने पार्ट पनि यहीमा राख, एपेन्डिक्स पनि यसैको पार्ट हो है। अर्को कोलोन भन्ने हुन्छ र अर्को के हुन्छ? रेक्टम भन्ने हुन्छ। अब कहिले कसो एनल क्यानललाई पनि यसैमा राखेको हुन्छ है त। अब लार्ज इन्टेस्टाइनमा तिनवटा फिचर हुन्छ, तर रेक्टममा त्यो चाहिँ पाइँदैन है, यिनी दुईवटा मात्रै पाइन्छ। लार्ज इन्टेस्टाइन तिनवटा फिचर हुन्छ। कस्तो तिनवटा फिचर भन्दा यहाँनिर हेर त, यहाँबाट लङ्गिच्युडिनली यसरी एउटा ब्यान्ड गएको छ, सिमिलरली एउटा यतातिरबाट गइरहेको हुन्छ, एउटा पछाडिबाट गइरहेको हुन्छ। जनरली तिनवटा ब्यान्ड गइरहेको हुन्छ। हेर, पछाडिबाट गएको ब्यान्ड यसरी आयो यहाँनिर, यो मुनिबाट गएको ब्यान्ड यहाँनिर लुकिसक्यो है। त्यही भएर के हुन्छ? थ्रीवटा ब्यान्ड हुन्छ। नामैबाट सुन्ने तिनलाई चाहिँ के हुन्छ भन्दा एउटा टिएइएनआइए टिनिया कोलाई भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ? टिनिया कोलाई भन्छौँ। टिनिया कोलाई भनेको तिनवटा लङ्गिच्युडिनल मसलको ब्यान्ड है। अर्को के हुन्छ भन्दा यसरी स्याकुल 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 बनाइरहेको छ, यसलाई स्याकुलेसन अथवा हस्ट्रेसन भन्छौँ। यसलाई हामी के भन्छौँ? स्याकुलेसन। यसलाई हामी स्याक्युलेसन अथवा हस्ट्रेसन भन्छौँ, हस्ट्रेसन भन्छौँ है। स्याकुलेसन अथवा हस्ट्रेसन भन्छौँ भने 3 नम्बरमा के हुन्छ भन्दा यसमा सानो सानो यो फ्याट ड्रपलेटहरू हुन्छ। यो फ्याट ड्रपलेट एकदमै धेरै इम्पोर्टेन्ट छ। हेर त, यो फ्याट ड्रपलेटलाई हामी के भन्छौँ? एपेन्डिसिस इपिप्लोइका। यसलाई चाहिँ हामी के भन्छौँ? एपेन्डेसिस इपिप्लोइका भन्छौँ। यो तिनवटा फिचर भनेको लार्ज इन्टेस्टाइनको फिचर हो। यो चाहिँ सम्झिराख्ने। लार्ज इन्टेस्टाइनको तिनवटा फिचर के के हो भनेर राखिदियो भने यिनै अप्सन राखिदिन्छ, डीमा अल अफ the above भनेर राखिदिन्छ, यही है त। अब लार्ज इन्टेस्टाइनको पार्ट कुन चाहिँ होइन? इलियम भन्ने पार्ट होइन है। तिमी कहिले पनि नझुकिने, यहाँनिर हेर त, इलियम भन्ने र इलियम भन्ने दुईवटा हुन्छ। यो ई आइरहेको छ नि, यो इले चाहिँ डिफ्रेन्ट गराएको छ, यो इटसँग रिलेटेड छ भनेर सम्झ्यौ। That is यो भनेको गटमा हुन्छ भने यो इलियम भनेको के हो त भन्दा बोन हो। कुन बोन हो भन्यो भने हाम्रो हिप बोन हो। यो भनेको के हो त? हिप बोन हो। हिप बोनमा के हुन्छ भन्दा इलियम हुन्छ। अर्को भनेको के हुन्छ? इसियम हुन्छ, इसियम हुन्छ। र अर्को के हुन्छ? प्युबिस हुन्छ। अर्को के हुन्छ? प्युबिस भन्ने हुन्छ। तिनवटा बोनहरू हुन्छ है। ल, अर्को हेर। भनेपछि यो चाहिँ नट भनिरहेको थियो। एन्सर हाम्रो के भयो? ए नै भयो। ल, अर्को भनेको stool form as a solid waste in the is accumulated in the large इन्टेस्टाइनमा the organ reservoir. कुन चाहिँ अर्ग्यानले स्टुलको रिजर्भरको काम गर्छ भनेको छ। हेर, रेक्टमले पनि रिजर्भरको काम गर्छ, सिग्मोइड कोलोनले पनि रिजर्भरको। तर रेक्टमले कति बेला रिजर्भरको काम गर्छ भन्दा रेक्टममा स्टुल गइसक्यो भने त्यति बेला के हुन्छ? अब चाहिँ स्टुल रेडी टु डिफेकेसन है। डिफेकेसन एकदमै हामीलाई चाहिँ अर्ज अफ डिफेकेसन भइदिन्छ। हामीलाई चाहिँ के हुन्छ भन्दा डिफेकेसन भएको जस्तो फिल हुन्छ, मतलब हुन लागेको जस्तो है। त्यो भएर सिग्मोइड कोलोनले चाहिँ लङ टर्म स्टोरेज गर्ने भएर बेस्ट एन्सर हो सिग्मोइड कोलोन। यो पहिला सीमा सोधिसकेको छ, एकचोटि हेर है, यो पास्ट क्वेसन पनि हो, सायद सीमा पनि एकचोटि सोधिसकेको छ है। अर्को टन्सिल्स हेर। टन्सिल्स भनेको चाहिँ जस्तो तिमीलाई भएको छ होला सानोमा टन्सिलाइटिस है, टन्सिल भएको हो। त्यो टन्सिल के हो त भन्दा यो पनि लिम्फोइड टिस्युको एग्रिगेट हो। अब लिम्फोइड टिस्यु, लिम्फोइड टिस्यु भनिरहेको हुन्छ कि एक्चुअलमा लिम्फोइड टिस्यु भनेको के हो त, त्यो कुरा बुझौँ है पहिला सुरुमा। लिम्फोइड टिस्यु है, के हुन्छ भन्दा लिम्फोइड टिस्यु भन्ने कुरा चाहिँ राम्रोसँग हामीले बुझेको हुँदैनौँ। लिम्फोइड टिस्यु भनेको के हो भन्दा यो यस्तो हुन्छ, बाहिर बाहिरबाट एउटा क्याप्सुल हुन्छ, क्याप्सुल सबैमा नहुन पनि सक्छ। हेर, भित्र के हुन्छ भन्दा सानो सानो सेल्सहरू मिलेर बनेको हुन्छ। सेल्सहरू यसको भित्र जर्मिनल सेन्टर पनि हुनसक्छ। जर्मिनल सेन्टरमा के हुन्छ भन्यो भने जर्मिनल सेन्टरमा बी सेल, बी सेल भनेको के हो? बी लिम्फोसाइट हो। हेर, लिम्फोइड फोलिकल भनेको लिम्फोसाइट नै हो, लिम्फोसाइट्स। जहिले पनि बी लिम्फोसाइट म्याच्योर भएर के बन्छ भन्दा बी लिम्फोसाइट म्याच्योर भएर बन्छ plasma cell. Plasma cell, plasma सेलले पछि गएर के बनाउँछ भने नि एन्टिबडी अथवा यसलाई हामी भन्छौँ इम्युनोग्लोबिन आइजी भन्छौँ है। एन्टिबडी अथवा इम्युनोग्लोबिन आइजी भन्छौँ। हेर त, हो, त्यही भएर तिमीले यहाँनिरबाट निमोनिक्स कसरी सम्झिनु भन्दा बिपिएनटी भनेर सम्झ्यौ भनेपछि तिमीले हेर त, बीबाट के हुने भयो भन्दाखेरिमा बी लिम्फोसाइट, पीबाट के हुने भयो? Plasma cell. B lymphocyte mature भएर प्लाज्मा सेल बन्छ र यसले एन्टिबडी बनाउँछ भनेर सम्झिने है।
हो, यो चाहिँ के हो त भन्दा लिम्फोइड टिस्यु हो। यो लिम्फोइड टिस्यु हाम्रो मुखको वरिपरि हुन्छ। यसले चाहिँ एन्टिबडी बनाएर बाहिरबाट आएको फरेन पार्टिकलहरूलाई मारिदिने काम गर्छ। हेर, लिम्फोइड टिस्यु हाम्रोमा के हुन्छ भन्दा मुखमा एउटा रिङ बनाएर बसेको हुन्छ। हेर, यो भनेको 2Dमा हेर्दाखेरि यस्तो देखियो, 3Dमा हेर्दा रिङ जस्तो नै हुन्छ है त। एउटा यहाँनिर भयो, हेर त, यसलाई के भन्ने? फ्यारिङ्गेल टन्सिल, अथवा यसलाई हामी के पनि भन्छौँ? एडिनोइड, एडिनोइड पनि भन्छौँ है त, एडिनोइड पनि भन्छौँ है। नाम पनि सम्झिने, एडिनोइड भनेर सम्झिने है। अर्को हुन्छ यहाँनिर ट्युबेल टन्सिल हुन्छ। अर्को के हुन्छ? ट्युबेल टन्सिल हुन्छ। र अर्को के हुन्छ? यहाँ प्यालेटमा हुन्छ। यो प्यालेट हो नि त, सब प्यालेट हो नि त, सब प्यालेटमा प्यालेटाइन टन्सिल हुन्छ। अर्को टङको जस्ट पछाडि हुन्छ यहाँनिर, यसलाई भन्छौँ हामी लिङ्गुअल टन्सिल भन्छौँ। हो, यसले चाहिँ एउटा रिङ जस्तो बनाउँछ फेसमा। कस्तो रिङ भन्दा माथि छ यहाँनिर, हेर यहाँनिर, हेर यहाँनिर फ्यारेङ्गियल टन्सिल छ, फ्यारेङ्गियल। यसलाई चाहिँ हामी टुबेल टन्सिल भन्यौँ, टुबियल टन्सिल भन्यौँ। हेर, यो टुबियल टन्सिल चाहिँ यहाँ गयो साइडमा होइन। त्यसपछि गएर अर्को भनेको चाहिँ यतातिर भयो। अर्को यहाँनिर पनि छ, हेर, यसलाई चाहिँ हामी प्यालेटाइन टन्सिलमा राख्यौँ, प्यालेटाइन टन्सिलमा। अनि यसलाई चाहिँ हामी केमा राख्यौँ त भन्दा लिङ्गुअल टन्सिलमा राख्यौँ भने यसले एउटा रिङ बनायो, त्यसलाई हामी के भन्छौँ? वाल्डियर्स रिङ भन्छौँ। के भन्छौँ भन्दा यसलाई चाहिँ वाल्डियर्स रिङ। वाल्डियर्स रिङमा कुन कुन टन्सिल हुन्छ भनेर कहिले कसो क्वेसन सोधिदिन सक्छ। वाल्डियर्स रिङ है, वाल्डियर्स रिङ। वाल्डियर्स रिङमा कुन कुन टन्सिल हुन्छ भन्यो भने एट the rate के भनेर सम्झिने? TULIPP भनेर सम्झिने, टुलिप भनेर सम्झिने। ट्युबाट टुबियल टन्सिल, टुबियल टन्सिल भनेर सम्झिने, ट्युबाट टुबियल टन्सिल भनेर सम्झिने। एलआईबाट के भने लिङ्गुअल टन्सिल भनेर सम्झिने। पिपीबाट चाहिँ फ्यारेङ्गल टन्सिल भनेर सम्झिने, एडिनोइड भनेर सम्झिने। फ्यारेङ्गल भनेर सधैँ नदिन सक्छ, एडिनोइड भन्ने। अर्को प्यालेटाइन टन्सिल भनेर सम्झिने। भनेपछि टन्सिल भनेको के रहेछ? लिम्फोइड टिस्यु रहेछ। अब मोस्ट कमनली हाम्रो इन्फ्लेम्ड हुने टन्सिल कुन चाहिँ हो भन्यो भने चाहिँ मोस्ट कमनली हामीलाई चाहिँ इन्फ्लेम्ड हुने टन्सिल भनेको चाहिँ कुन चाहिँ हो? यो भनेको फ्यारेङ्गल टन्सिल है त। ल, एकचोटि हेर है त, कुन चाहिँ हो, एकचोटि हेर त, सायद फ्यारेङ्गल टन्सिल हो जस्तो लाग्छ, हेर है त। अर्को भनेको part of compound stomach which is honeycomb in honeycomb जस्तो, that is honeycomb कस्तो हुन्छ भन्यो भने हेऱ्यो भने नेटवर्क लाइक बनाएर बसेको हुन्छ। जहिले पनि बायोलोजीमा नेटवर्क भन्ने टर्म आयो भने, नेटवर्क भन्ने टर्म यो तिमीले नपढे पनि मिलाउन सक्ने क्वेसन हो। हेर, नेटवर्क भन्ने टर्म आयो भने त्यो के हो त भन्दा त्यो भनेको चाहिँ जहिले पनि नेटवर्क, नेटवर्क भन्ने टर्म आउँछ भने बायोलोजीमा त्यो नेटवर्कलाई हामी के भन्छौँ? रेटिकुलम भन्छौँ। जस्तो रेटिकुलर फाइबर भनेको के हो त? रेटिकुलर फाइबरहरू यसरी नेटवर्क लाइक स्ट्रक्चरमा बसेको हुन्छ, त्यही भएर त्यसलाई हामी रेटिकुलर फाइबर भन्छौँ। नेटवर्क भनेको नेटवर्क अफ फाइबर जस्तो देखियो भने हामी रेटिकुलर भन्ने। यहाँनिर के हुन्छ? हनीकम पनि एउटा नेटवर्क लाइक हुन्छ, त्यही भएर रेटिकुलम। तर हामी रुमेन एन्ड स्टोमकहरू चाहिँ राम्रोसँग हेर्ने कोसिस गरौँ। हेर त, रुमेन एन्ड स्टोमक यस्तो हुन्छ, यसमा चारवटा पार्ट हुन्छ। एउटा भनेको रुमेन हुन्छ, अर्को भनेको रेटिकुलम, अर्को भनेको ओमासम र अर्को भनेको एबोमासम। फोर पार्ट हुन्छ, फोर्थ पार्ट हुन्छ एबोमासम। हेर, कुन चाहिँ पार्ट कुन चाहिँ हो भनेर सम्झिनु पर्दैन। रुमेन, ओमासम, एबोमासम र रेटिकुलम भनेर चाहिँ सम्झिनु पऱ्यो है। रुमेन, रेटिकुलम, ओमासम र एबोमासम। हेर है, अब के भन्ने भन्दा एट the rate पहिला सुरुमा सम्झौँ है रुमेनको। रुमेनको बारेमा म सबै यत्तिकै निमोनिक्सबाट याद गराइदिने कोसिस गर्छु त। रुमेनको आरयुबाट आइरहेको छ, रसिया भनेर सम्झ्यौ। रसियामा के छ भन्दाखेरिमा एमा चाहिँ के हुन्छ भन्दा यो भनेको लार्जेस्ट पार्ट हो। यो भनेको के हो त? लार्जेस्ट पार्ट। रसिया भनेको लार्जेस्ट कन्ट्री हो नि त, लार्जेस्ट पार्ट भनेर सम्झ्यौ। अनि एमा के छ त भन्दा एमा चाहिँ अब लार्जेस्ट पार्ट भइसकेपछि यहाँनिर अब मजाले के हुन्छ त भन्दाखेरिमा यहाँनिर ब्याक्टेरियाहरूले जे पनि काम गर्न सक्छ होइन। ब्याक्टेरियल एक्टिभिटिजहरू कहाँ हुन्छ भन्यो भने रुमेनमा हुन्छ, किनभने लार्जेस्ट पार्ट ए नै हो है। त्यसपछि गएर अर्को भनेको ओमासम। ओमासम भन्यो भने के हो त भन्दा ओमासम है, ओमासम भनेको के हो भन्दा ओ मासम, मासम भनेको चाहिँ सक्ने, that is यो भनेको के हुन्छ त भन्दा कुनै कुनैमा एब्सेन्ट हुन्छ। एब्सेन्ट इन केमा त भन्दा, एब्सेन्ट इन केमा त भन्दा मासम भनेको सकिने हो नि त, त्यही भएर ओ सकियो भनेर सम्झिने कि ओ सकियो भनेर सम्झिने। एब्सेन्ट इन केमा त? क्यामलहरूमा चाहिँ यो एब्सेन्ट हुन्छ। त्यसो रुमिनेन्ट एनिमल भनेको घाँस खाने एनिमलहरू है त, जस्तो काउ बफेलोहरूमा चाहिँ हुन्छ। त्यसपछि ओमासम, एबोमासम, एबोमासम, एबोमासम भन्यो भने के हो त भन्दाखेरिमा एबोमासम भनेको चाहिँ ट्रु स्टोमक हो। एबोमासम भनेको चाहिँ, एबोमासम भनेर फेरि यहाँनिर पनि मासम आएको छ, त्यही भएर चाहिँ यसलाई क्यामलमा एब्सेन्ट हुन्छ नभन्ने है। ओ मासम भनेर आयो भने ओ सकियो भनेर सम्झिने है। अब यो भनेको ट्रु स्टोमक हो। ट्रु स्टोमकमा के हुन्छ भन्दाखेरिमा, ट्रु स्टोमकमा के हुन्छ, किन ट्रु स्टोमक भन्यो भन्दा एमा चाहिँ ग्यास्ट्रिक जुस सिक्रेसन हुन्छ, ग्यास्ट्रिक जुस सिक्रेसन हुन्छ। ग्यास्ट्रिक जुस सिक्रेसन भएपछि डाइजेसन यही पार्टमा हुने भएर यसलाई चाहिँ हामी के भन्यौँ? ओ एबोमासम। र अर्को भनेको रेटिकुलम। रेटिकुलममा खासै सम्झिनु पर्दैन, यो भनेको कम लाइक स्ट्रक्चर। यहाँबाट तिमीलाई एकचोटि यो सीमा यो सोधिसकेको छ। हेर, the absent of stomach which is mainly divide into four पार्टमा छ, बट क्यामलमा चाहिँ कुन पार्ट मिसिङ छ भनेर सम्झिने, ओ मासम, ओ मासम चाहिँ एब्सेन्ट छ भनेर सम्झिने है। यति सम्झ्यौ भनेपछि रुमिनेन्ट स्टोमक पनि सकियो है, रुमिनेन्ट स्टोमक पनि सकियो है। रुमिनेन्ट स्टोमक सकियो। यसलाई चाहिँ हामी के भन्छौँ? रुमिनेन्ट स्टोमक, घाँस खाने जनावरहरूको स्टोमक। अर्को एमिनोब्लास्टहरू कहाँ पाइन्छ भनेर सम्झिने। हेर, हाम्रो दाँतमा के हुन्छ, हाम्रो तितमा, तित कस्तो हुन्छ भन्यो भने तित यस्तो हुन्छ। हेर त, बाहिर बाहिर के हुन्छ भन्दा यसरी बनाऊ, यहाँनिर के हुन्छ भन्दा बाहिर बाहिर एउटा लेयर हुन्छ, व्हाइटिस लेयर हुन्छ, यसलाई हामी भन्छौँ इनामेल भन्छौँ। यसलाई हामी के भन्छौँ भन्दा यसलाई हामी इनामेल भन्छौँ। इनामेल भनेको चाहिँ के हो भन्दा इनामेल तिथको ओरिजिन कहाँबाट हुन्छ भन्यो भने इक्टोडमबाट पनि मेजोडमबाट पनि है। इनामेलको ओरिजिन कहाँबाट हुन्छ भन्यो भने इक्टोडमबाट हुन्छ। इनामेल के हो त भन्यो भने इनामेल बनाउने सेल कुन हो त? अमिलोब्लास्ट सेल्स हो, अमिलोब्लास्ट। र इनामेललाई असर गर्ने टेस्ट कुन चाहिँ हो? इनामेललाई असर गर्ने टेस्ट कुन चाहिँ हो भन्यो भने अमिलो टेस्ट नै हो है त। सावरले चाहिँ यसलाई डिके गराइदिन्छ, सावरले चाहिँ यसलाई डिके गराइदिन्छ है, सावरले चाहिँ यसलाई डिके गराइदिन्छ, इनामेललाई खियाइदिन्छ है। अर्को भनेको यहाँनिर यसरी लेयर हुन्छ र यहाँनिर एउटा क्याभिटी हुन्छ, यसलाई चाहिँ हामी के भन्छौँ भन्दा भित्रको लागि यसलाई चाहिँ हामी डेन्टाइन भन्छौँ। रेस्ट अफ the layer सबै मेजोडमबाट है त। डेन्टाइनको ओरिजिन त्यही भएर कहाँबाट हुन्छ भन्यो भने यसको ओरिजिन भनेको चाहिँ मेसोडमबाट हुन्छ भने यसलाई चाहिँ केले कुन सेलले बनाउँछ भन्यो भने सेल्स अफ यसलाई बनाउने सेल कुन हो भन्दा ओडोन्टोब्लास्ट सेल्स, ओडोन्टोब्लास्ट सेल। त्यही भएर स्टडी अफ टिथलाई ओडोन्टोलोजी पनि भन्छौँ हामीले भनेर भनेको छौँ है। अर्को भनेको यसलाई पल्प क्याभिटी भन्छौँ है, यसलाई चाहिँ हामी के भन्छौँ? Pulp cavity. यहाँबाट चाहिँ के हुन्छ? नर्भहरू, ब्लड भेसल्सहरू, लिम्फेटिक्सहरू यसरी चाहिँ इन्टर गरिरहेको हुन्छ है, यहाँबाट के भएको हुन्छ। त्यही भएर पल्प क्याभिटीलाई केले लाइन गरेको हुन्छ भनेर भन्छ? डेन्टाइन ओडोन्टोब्लास्टले चाहिँ केलाई गरेको हुन्छ? पल्प क्याभिटीलाई लाइन गरेको हुन्छ। यसले चाहिँ के गर्छ? लाइन पल्प क्याभिटी है, लाइन पल्प क्याभिटी। अनि ओडोन्टोब्लास्ट पुरै सेलभरि नै हुन्छ कि, पुरै यो दाँतभरि नै हुन्छ। इनामेल यो बाहिर मात्रै हुन्छ, जभन्दा बाहिर बाहिर हुन्छ, जबोनभन्दा बाहिर बाहिर मात्रै हुन्छ इनामेल। हेर, जबोनभन्दा भित्र के हुन्छ भन्यो भने भित्र अर्को छुट्टै हुन्छ, यसलाई हामी भन्छौँ सिमेन्टम। सिमेन्टमले चाहिँ के गरिदिन्छ? सिमेन्टको जस्तो काम गरेर जमा चाहिँ अट्याच गरिदिने काम गर्छ एउटा लिगामेन्टको थ्रुबाट। यो लिगामेन्टको नाम के हो भन्यो भने यो लिगामेन्टको नाम हो पेरिओडन्टल, दाँतको वरिपरि छ पेरिओडन्टल लिगामेन्ट, पेरिओडन्टल लिगामेन्ट भन्ने है, पेरिओडन्टल लिगामेन्ट भन्ने, पेरिओडन्टल लिगामेन्ट भन्ने है। के हुन्छ हेर त एकचोटि, अमिलोब्लास्ट कहाँ पाइन्छ भन्यो भने तिथमा पाइन्छ है। ल, यहाँनिर अमिलोब्लास्ट पढ्यौँ है त हामीले। अब तिथको बारेमा यहाँनिर हेऱ्यौँ भने तिथमा तिनवटा पार्ट हुन्छ। माथि क्राउन, राजाको शिरपेच जस्तो स्ट्रक्चर क्राउन, त्यसपछि यो हाम्रो सफ्ट गममा, गम भनेको र ज भनेको फरक छ है त। ज भनेको हार्ड पार्ट हो, गम भनेको सफ्ट पार्ट हो। सफ्ट पार्टमा अट्याच भएकोलाई नेक, त्यसपछि त्योभन्दा मुनिकोलाई जमा अट्याच भएकोलाई रुट, अनि यसलाई चाहिँ हामी पल्प क्याभिटी भन्छौँ। हेर, सिमेन्टमले चाहिँ पल्प यो दाँतलाई चाहिँ वरपरको गिजासँग अट्याच गराइदिन्छ जसँग, अनि यो पल्प क्याभिटीको फोरामेन हुन्छ, यसलाई चाहिँ हामी एपिकल फोरामेन भन्छौँ र यसलाई चाहिँ रुट क्यानल भन्छौँ है त, रुट क्यानल भन्छौँ जाने स्ट्रक्चरलाई। रुट क्यानलबाट नर्भहरू पास भइरहेको हुन्छ है। ल, अर्को हेर, Pancreatic secretion is stimulated by। हेर, प्यानक्रियाटिक सिक्रेसन केले स्टिमुलेट गर्छ भनेर सोधेको छ। सिक्रेटिन भन्ने एउटा हर्मोन हुन्छ, त्यसले चाहिँ प्यानक्रियाटिक सिक्रेसनलाई बढाइदिन्छ। अर्को हुन्छ कोलेसिस्टोकाइनिन भन्ने हुन्छ, कोलेसिस्टोकाइनिनले प्यानक्रियाजलाई पनि सिक्रेसनलाई पनि बढाइदिन्छ, तर स्पेसल्ली यसले कसलाई त भन्दा कोले भन्ने टर्म आयो भने गल ब्लाडर, कोले भन्ने टर्म आयो भने बाइल भनेर बुझिन्छ, गल ब्लाडर भनेर बुझ्ने। त्यही भएर कोलेसिस्टोकाइनिनले कसलाई स्टिमुलेट गर्छ भने गल ब्लाडरलाई कन्ट्र्याक्सन गराइदिन्छ, गल ब्लाडरलाई के गरिदिन्छ यसले? कन्ट्र्याक्सन गराइदिन्छ। त्यसपछि अर्को हेर्छौँ भने ग्यास्ट्रिक एसिड सिक्रेसन कसले स्टिमुलेट गर्छ भन्यो भने ग्यास्ट्रिक एसिड फुड माउथ, हेर खाना मुखमा छ भने नि ग्यास्ट्रिक एसिड सिक्रेसन हुन सुरु गर्छ पेटमा। अर्को ग्यास्ट्रिन भन्ने नामैबाट थाहा छ। अर्को हिस्टामिन भन्ने नि हुन्छ र अर्को भनेको एसिटाइल कोलिन। एसिटाइल कोलिन भनेको के हो त? एसिटाइल कोलिन भनेको पारासिम्प्याथेटिक हो कि होइन? पारासिम्प्याथेटिक न्युरोट्रान्समिटर हो कि होइन भन त? हो। त्यही भएर के बुझ्ने भन्दा पारासिम्प्याथेटिकले के गर्छ भन्दा, पारासिम्प्याथेटिकले के गर्छ भन्दा ल, पारासिम्प्याथेटिकले के काम गर्छ भन्यो भने, पारासिम्प्याथेटिकले के काम गर्छ भन्यो भने, पारासिम्प्याथेटिकले के काम गर्छ भन्यो भने यसमा चाहिँ पारासिम्प्याथेटिकले के काम गर्छ भने जहिले पनि GI motility, GI motility digestion है, जीआई मोटिलिटी डाइजेसन बढाइदिन्छ है। अनि सिम्प्याथेटिकले के गर्छ भन्दा सिम्प्याथेटिक भनेको डराएको बेला के, डराएको बेला स्टिमुलेट हुने, यसले चाहिँ डाइजेसन के गरिदिन्छ, डाइजेसन के गरिदिन्छ, घटाइदिन्छ, डाइजेसन के गरिदिन्छ, घटाइदिन्छ है। सिम्प्याथेटिकले डाइजेसन घटाइदिन्छ, त्यही भएर एड्रिनालिनहरूले डाइजेसन घटाइदिन्छ। यति चारवटा कुरा चाहिँ याद गर्नु पऱ्यो है त, फुड, हिस्टामिन, ग्यास्ट्रिन र एसिटाइलकोलिन है त। अर्को भनेको चाहिँ अर्को हेर, इन्फ्लामेसन अफ the स्टोमकलाई के भन्ने? स्टोमाटाइटिस भन्ने हो त? होइन है। स्टोम भनेको जहिले पनि बायोलोजिकल टर्मबाटै जानुपर्छ हामी। स्टोम भनेको के हो भन त? स्टोम भनेको के हो? जस्तो तिमीले के पढ्यौ, पेरिस्टोमियम भनेर अर्थोममा पढ्छौ हो। स्टोम भनेको के हो त? माउथ हो। त्यही भएर माउथको इन्फ्लामेसनलाई हामी के भन्छौँ? माउथको इन्फ्लामेसनलाई स्टोमाटाइटिस। ग्लोसो भनेको टङ हो, त्यही भएर टङको इन्फ्लामेसनलाई हामीले ग्लोसाइटिस भन्छौँ। फ्यारिङ्सको इन्फ्लामेसनलाई चाहिँ हामीले फ्यारिङ्गाइटिस भन्छौँ। र अर्को ग्यास्ट्राइटिस भनेको के हो त भन्दा स्टोमकको इन्फ्लामेसन। ल, orifice between the stomach and the इच भनेर भन्छ। हेर है, स्टोमक यस्तो खालको स्ट्रक्चर हुन्छ। यसमा के हुन्छ भन्दा यो इसोफ्यागस र स्टोमक बिचको यसलाई यतातिर हाम्रो हार्ट बसेको छ है। यतातिर हाम्रो के छ त भन्दा हार्ट छ नि त। त्यही भएर यसलाई चाहिँ के भन्ने भन्दा कार्डियाक स्फिन्क्टर। यसलाई चाहिँ भन्ने कार्डियाक स्फिन्क्टर भन्ने है, स्फिन्क्टर भन्ने। र यतातिर यो पाइलोरसतिर भएको स्फिन्क्टरलाई के भन्ने त? स्टोमक र केसको बिचमा त? ड्युडेनमको बिचमा। ड्युडेनम, यो पनि एकचोटि पास्ट क्वेसन हो है त। यसलाई चाहिँ हामी निटको past question, pyloric sphincter, pyloric sphincter कहाँ हुन्छ भनेर एकचोटि निटमा सोधेको छ। निटको पास्ट क्वेसन हो। हेर है, यो पनि हेर। अनि हाम्रो चाहिँ कार्डियक स्फिन्क्टर सोधेको छ है त। Orifice between the stomach and the cardiac sphincter। ल, गर्डमा, गर्ड भनेको के हो भन्दा gastro esophageal reflux disease है त, रिफ्लक्स डिजिज है। यो कुरा तिमीहरूको लागि नयाँ हुनसक्छ, म राम्रोसँग बुझाइदिने कोसिस गर्छु। हेर है, डिजिजमा के हुन्छ भन्दा, यसमा के हुन्छ भन्दा जस्तो ग्यास्ट्रिक, यो भनेको हाम्रो स्टोमक भयो हो। स्टोमकको ग्यास्ट्रिक कन्टेन्टहरू यहाँनिर एउटा स्फिन्क्टर हुन्छ, त्यो स्फिन्क्टरले गर्दाखेरि माथितिर जान पाउँदैन है। तर कुनै कुनै डिजिजमा के भइदिन्छ भन्दा यो स्फिन्क्टर, जस्तो प्रेग्नेन्सीको बेलामा हुनसक्छ, यहाँनिर प्रेसर बढेर हुनसक्छ, यहाँनिरको प्रेसर बढेर हुनसक्छ, अथवा यही स्फिन्क्टरको कमजोरको कारणले गर्दा हुनसक्छ। यहाँ भएको ग्यास्ट्रिक जुस है, ग्यास्ट्रिक जुस स्पेसली एचसिएल माथितिर गइदिन्छ अनि हाम्रो मुखसम्म पुग्छ। त्यति बेला के भइदिन्छ भन्दा छाती जलेको जस्तो हुन्छ। त्यसलाई हामी हार्ट बर्न सिम्टम भन्छौँ, हार्ट बर्न सिम्टम भन्छौँ। छाती जलेको जस्तो हार्ट बर्न सिम्टम भइदिन्छ, किनभने यति साह्रो एसिड चाहिँ माथितिर जान्छ नि त। अनि त्यस्तो पिएच 1देखि 3 भएको एसिडले चाहिँ हाम्रो इसोफ्यागसलाई जलाइदिन्छ। हेर, त्यो भएर हार्ट बर्न सिम्टम भन्छौँ। यसलाई हामी गर्ड भन्छौँ। गर्ड कसको डिस्फङ्सनले रहेछ भन्दा यो है त। यसलाई चाहिँ ग्यास्ट्रो इसोफ्याजियल, ग्यास्ट्रो भनेको पेट हो, स्टोमक हो, ग्यास्ट्रो भनेको स्टोमक हो, इसोफ्याजियल भनेको इसोफ्यागस, रिफ्लक्स भनेको फर्किने, रिफ्लक्स भनेको फर्किने, डिजिज अथवा डिसअर्डर भन्यो भने, डिसअर्डर अथवा डिजिज भन्यो भने त्यो भनेको कुनै एबनर्म्यालिटी है। त्यो भनेको कसकोले? कार्डियाक स्फिन्क्टरको कारणले गर्दा रहेछ है, कार्डियाक स्फिन्क्टरको कारणले रहेछ। Which of the following safety muscle of the tongue? यो पनि नयाँ हुनसक्छ, थोरै कुरा बुझ है त। के हुन्छ भन्दा हाम्रो टङ जहिले पनि अगाडि हुन्छ। हाम्रो टङ जहिले पनि के छ त भन्दा अगाडि छ है। हाम्रो टङ जहिले पनि अगाडि नै हुन्छ। यता माउथ छ, हेर, यता माउथ छ है। हाम्रो टङ जहिले पनि के हुन्छ? अगाडितिर यसरी बसेको हुन्छ है। अब मसलहरू प्रायः पछाडि हुन्छन्। यदि टङलाई पछाडि तानेर यहाँनिर हाम्रो फ्यारिङ्स छ है, यहाँनिर के छ? हाम्रो फ्यारिङ्स छ। फ्यारिङ्समा लगेर बुझिदियो भने हामीले सास फेर्न सक्दैनौँ है। त्यो कति बेला हुन्छ भन्दा हामीले थाहा पाएको बेलामा त हुँदैन, तर इनकेस मानौँ सर्जरी गर्न लागेको छ, सर्जरी गर्दा इन्जेक्सन दियो, इन्जेक्सन दिएर के भयो भन्दाखेरिमा इन्जेक्सनले प्यारालाइसिस गराइदियो र प्यारालाइसिस, होल बडी प्यारालाइसिस हुँदा टङ पनि पछाडि गयो भने त टङले ग्यास यहाँनिर रेस्पिरेसन हुन पाउँदैन। त्यसपछि के भइदिन्छ भन त? रेस्पिरेसन हुन नपायो भने मान्छे मर्न सक्छ हो। त्यो भएर यो टङ पछाडि नजाओस् भनेर यहाँनिर एउटा मसल हुन्छ। यो मसल यसले चाहिँ टङलाई अगाडि तानेको तानै गरिरहेको हुन्छ। यसलाई हामी के भन्छौँ? जिनियोग्लोसस। त्यही भएर के भन्ने भन्दा मैले याद गरेको चाहिँ कसरी भन्दा जिनियोग्लासस भनेको चाहिँ हामीलाई जिउन सहयोग गरिरहेको छ है त, जीवन दिइरहेको छ भनेर सम्झिरहेको, जीवन दिइरहेको छ भनेर सम्झ्यौ, जिनियोग्लोसस है। अब मसल अफ टङ is के हुन्छ? स्केलेटल, भोलुन्टरी, स्मुथ, इन्भोलुन्टरी। पहिलो कुरा त सम्झ्यौ, टङलाई तिमीले मजाले यताउता चलाउन सक्छौ भन्नुको अर्थ यो इन्भोलुन्टरी होइन, इन्भोलुन्टरी होइन। र अर्को कुरा के हुन्छ भने भोलुन्टरी मसल जहिले पनि, मसल भनेको हेर, स्केलेटल मसल, स्केलेटल मसल जहिले पनि कस्तो हुन्छ भन्दा अलवेज अलवेज भोलुन्टरी हुन्छ। स्केलेटल मसल अलवेज भोलुन्टरी हुन्छ। स्मुथ मसल कस्तो हुन्छ भन्दा अलवेज इन्भोलुन्टरी हुन्छ, अलवेज इन्भोलुन्टरी हुन्छ। स्केलेटल मसल भोलुन्टरी हुन्छ, एक्सेप्ट एउटा मात्रै छ, एक्सेप्ट एउटा छ, डायाफ्राम। डायाफ्राम मात्रै इन्भोलुन्टरी हुन्छ है। डायाफ्राम है, डायाफ्राम मात्रै के हुन्छ? इन्भोलुन्टरी हुन्छ। अरू सबै के हुन्छ? भोलुन्टरी हुन्छ। स्मुथ सबै इन्भोलुन्टरी, कार्डियाक सबै के हुन्छ? मसल तिन टाइपको हुन्छ नि त, कार्डियाक हुन्छ, यो पनि इन्भोलुन्टरी। भनेपछि इन्भोलुन्टरी स्केलेटल मसल भन्यो भने एउटा मात्रै हो, डायाफ्राम मात्र। स्केलेटल मसल जहिले पनि कस्तो हुन्छ? भोलुन्टरी हुन्छ। हेर त, स्केलेटल मसल भोलुन्टरी, एन्सर यही भयो है। हाम्रो स्मुथ मसल, टङ चाहिँ स्मुथ मसल होइन। अर्को हेर, Common passage between the food and के अरे, फुड र एयरको कमन पासेजलाई हामी के नाम दिन्छौँ भनेको छ। यो भनेको जस्तो तिमीले माउथ गरायौ होइन, माउथ गरायौ है। अब यहाँनिर के छ? फ्यारिङ। पछाडि गएर के भइदिन्छ? यो प्यालेट भयो, फ्यारिङ्स भन्यो होइन। फ्यारिङ्स भनेर पछाडि गएर यतातिर तिम्रो इयर ट्युब छुट्टिन्छ। यसरी गराम है, यतातिर इयर ट्युब भन्दा पनि यतातिर इयर ट्युब छुट्टियो, यतातिर तिम्रो इसोफ्यागस कन्टिन्यू भयो है, इसोफ्यागस कन्टिन्यू भयो। र यसलाई हामी के भन्छौँ भन्दा नाकको जस्ट पछाडि छ, यसलाई नेजल क्याभिटी भन्छौँ। यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ नेजल क्याभिटी भन्छौँ। यसलाई हामी के भन्छौँ? नेजल क्याभिटी। यसलाई हामी के भन्छौँ? नेजल क्याभिटी भन्छौँ। भने नेजल क्याभिटीको जस्ट पछाडि छ फ्यारिङ्स, नेजो फ्यारिङ्स छ। यसलाई हामी के भन्छौँ? ओरल क्याभिटी भन्छौँ। ओरल क्याभिटीको जस्ट पछाडि छ ओरोफ्यारिङ्स छ। यसलाई हामी के भन्छौँ? यहाँनिर एउटा बक्स छ, भोकल बक्स, यसलाई हामी के भन्छौँ? ल्यारिङ्स भन्छौँ। ल्यारिङ्सको जस्ट पछाडि यहाँनिर के छ? ल्यारिङ्गो फ्यारिङ्स छ, ल्यारिङ्गो फ्यारिङ्स छ। त्यही भएर जहिले पनि नेजोफ्यारिङ्सबाट के पास हुन्छ भन्यो भने यहाँबाट इयर मात्रै पास हुन्छ। That is यहाँबाट इयर मात्रै पास हुन्छ, इयर मात्र पास हुन्छ। ओरोफ्यारिङ्सबाट के पास हुन्छ भने यताबाट आइरहेको फुड, यताबाट आइरहेको इयर दुइटै पास हुन्छ। एमा फुड र इयर दुइटै पास हुन्छ। ल्यारिङ्गोफ्यारिङ्सबाट के पास हुन्छ भने यतातिर खाना मात्रै जाने हो, यहाँबाट फुड मात्र पास हुन्छ। त्यही भएर तिमीले के बुझ्ने भन्दा यहाँनिर कमन पासेज के हो त भन्दा ओरोफ्यारिङ्स है। कमन पासेज के हो त? ओरोफ्यारिङ्स। टङमा कुन चाहिँ मसल हुन्छ भन्छ। हाम्रो बक्कल क्याभिटी हेर, बक्कल क्याभिटीमा है जस्तो के हुन्छ भन्दा squamous epithelium, stratified squamous epithelium हेऱ्यौँ भने दुई टाइपको हुन्छ, एउटा केराटिन भएको, अर्को केराटिन नभएको, नन केराटिन है। केराटिन भएको भनेको सुक्खा पार्टहरूमा हुन्छ, हाम्रो बडीमा हुने सुक्खा पार्ट, जस्तो के केमा हुन्छ? इपिडर्मिस हाम्रो ड्राई छ, इपिडर्मिसमा हुन्छ, डर्मिसमा हुन्छ, इपिडर्मिसमा। त्यसपछि अर्को केमा हुन्छ? हेयरमा हुन्छ। अर्को केमा हुन्छ? नेलमा हुन्छ है। अर्को नन केराटिनाइज भनेको भिजेको पार्टहरू, भिजेको पार्ट के के हुनसक्छ भन्दा ओरल क्याभिटीमा, केमा हुनसक्छ? ओरल क्याभिटीमा। त्यसपछि केमा हुनसक्छ? एनल क्यानलमा, एनल क्यानलमा। त्यसपछि अर्को केमा हुनसक्छ? भजाइनामा हुनसक्छ। त्यो भएर चाहिँ टङमा के हुन्छ भन्यो भने non keratinized stratified squamous epithelium, non keratinized stratified squamous epithelium है। अर्को हेर, Brunner's gland found in the submucosa of mammalian gut। कहाँ पाइन्छ भन्दा सबम्युकोसामा पाइन्छ। ब्रुनर ग्ल्यान्ड भनेको सबम्युकोसामा पाइन्छ र म्यामेलियन गटमै पाइन्छ है। अरू जस्तो क्रिप्ट अफ इन्टेस्टाइनल ग्ल्यान्ड दुई प्रकारको छ, इन्टेस्टाइनल ग्ल्यान्ड दुई प्रकारको छ। हेर, इन्टेस्टाइनल ग्ल्यान्ड के छ? इन्टेस्टिनल ग्ल्यान्ड हेर्छौ भने एउटा छ crypt of Lieberkuhn, crypts of Lieberkuhn छ, क्रिप्ट्स अफ लाइबरकुन छ, लाइबरकुन। अर्को भनेको ब्रुनर्स ग्ल्यान्ड छ, ब्रुनर्स ग्ल्यान्ड छ। ब्रुनर्स ग्ल्यान्ड भनेको चाहिँ दुई तिनवटा कुरा छ। ब्रुनर्स ग्ल्यान्ड म्यामलमा मात्र पाइन्छ एउटा, र ब्रुनर्स ग्ल्यान्ड सब म्युकोसामा पाइन्छ भने क्रिप्ट अफ लाइबरकुन भनेको चाहिँ र ग्यास्ट्रिक ग्ल्यान्ड यिनी सबै म्युकोसामा पाइन्छ, यिनी सबै म्युकोसामा पाइन्छ। दुईवटा कुरा बुझ्नु पऱ्यो है ब्रुनर्स ग्ल्यान्ड पढेपछि। यो कहाँ पाइन्छ भने ड्युडानममा मात्रै पाइन्छ। फेरि अर्को कुरा, ड्युडानममा मात्रै पाइन्छ ब्रुनर्स ग्ल्यान्ड। ल, अर्को भनेको प्यानिथ सेल प्रेजेन्ट इन भनेर सोध्छ, सीमा नि सोधेको छ है। अर्को भनेको चाहिँ पास्टर, नेपालको पास्टर क्वेसनमा नि सोधेको छ। जस्तो के हेर्छौँ भने crypt of Lieberkuhn, crypts of Lieberkuhn, crypts of Lieberkuhn है त, क्रिप्ट्स अफ लाइबरकुन, क्रिप्ट्स अफ लाइबरकुनमा दुई प्रकारको सेल्सहरू पाइन्छ। एउटा इन्जाइम प्रड्युस गर्ने सेल, अर्को हर्मोन प्रड्युस गर्ने सेल। इन्जाइम प्रड्युस गर्ने सेललाई प्यानिथ सेल भन्छौँ, प्यानिथ सेल। यसले चाहिँ के प्रड्युस, कुन इन्जाइम प्रड्युस गर्छ भन्दा यसले चाहिँ लाइसोजाइम, लाइसोजाइम भन्ने इन्जाइम प्रड्युस गर्छ। यसले चाहिँ किल ब्याक्टेरिया, यसले चाहिँ ब्याक्टेरियालाई किल गर्छ। कुन चाहिँ सेलले लाइसोजाइम प्रड्युस गर्छ इन्टेस्टाइनमा भनेर एकचोटि निटमा सोधिसकेको छ यो कुरा पनि है। त्यसपछि अर्को भनेको प्यानिथ सेल भयो। त्यसपछि अर्को कुरा हेर न, अर्को कुरा के हुन्छ? अर्को हुन्छ argentaffin cell, argentaffin cell, argentaffin cell है, अर्जेन्टाफिन सेल। यसैलाई हामी अर्को के पनि भन्छौँ भन्दा इन्टेरो, इन्टेरो भनेको इन्टेरो है त। इन्टेरो भनेको चाहिँ इन्टेस्टाइन हो है, बुझिराख। इन्टेरो भनेको के हो त? इन्टेस्टाइन हो। त्यही भएर चाहिँ तिमीलाई के भनिदिन्छ भन्दा डिसेन्ट्री भनेको के हो? डिसइन्ट्री भनेको के हो त? डिसेन्ट्री भनेको चाहिँ डिस भनेको डिसफङ्सन, इन्ट्री भनेको इन्टेस्टाइन है। इन्टेरो इन्डोक्राइन सेल, इन्टेरो इन्डो इन्टेरोमा भएको, that is इन्टेस्टाइनमा भएको इन्डोक्राइन सेल, इन्डोक्राइन सेल। कसरी सम्झिने भन्दा @SICK सिक भनेर सम्झिने। एसबाट के हुन्छ? एस सेल भन्ने हुन्छ, एउटा एस सेल भन्ने हुन्छ। यसले चाहिँ सेक्रेटिन प्रड्युस गर्छ। सेक्रेटिनले के गर्छ भन्यो भने सेक्रेटिनको दुईवटा काम सम्झ्यौ, सम्झ्यौ है। सेक्रेटिनको दुईवटा काम सम्झ्यौ। यसले चाहिँ के गर्छ भन्यो भने सेक्रेटिनको दुईवटा काम सम्झ्यौ त। एउटा यसले चाहिँ के गर्छ भन्दा प्यानक्रियाटिक सिक्रेसन, प्यानक्रियाटिक सिक्रेसन यसले के गरिदिन्छ? सेक्रेसन यसले बढाइदिन्छ। यसले के गर्छ? गल ब्लाडर बाइल सेक्रेसन, यसले बाइल सेक्रेसन, त्यो इन्टेस्टाइनमा हुने सेक्रेसनहरू बढाइदिन्छ। यसले इन्टेस्टाइनको सेक्रेसन बढाइदिन्छ तर स्टोमकको सेक्रेसन घटाइदिन्छ है। ग्यास्ट्रिक सेक्रेसन, ग्यास्ट्रिक जुसलाई चाहिँ यसले के गरिदिन्छ? घटाइदिन्छ। यति कुरा बुझ्ने है। यसले इन्टेस्टाइनमा चाहिँ फेभर गर्ने काम यस्तो हुन्छ कि इन्टेस्टाइनमा मोटिलिटी बढ्न सुरु गर्यो भने ग्यास्ट्रिकमा मोटिलिटी कम हुनुपर्छ। किन कम हुनुपर्छ भन्दा पहिल्यै इन्टेस्टाइनमा लोड एकदमै धेरै बढेको छ कि त्यो लोड नसकिँदासम्म स्टोमकबाट खाना आउनु हुँदैन। त्यो भएर यसमा स्टोमकमा अभियसली इनिबिट गर्नै पर्छ। अर्को हुन्छ एस आइसिके है, आइसिके I sale भन्छ, जसलाई चाहिँ हामीले सिसिके सेल पनि भन्छौँ। सिसिके सेलले नामैबाट गएको छ कोलेसिस्टोकाइनिन। यसले के प्रड्युस गर्छ भन्दा कोलेसिस्टोकाइनिन, कोलेसिस्टोकाइनिन प्रड्युस गर्छ। कोलेसिस्टोकाइनिनले के गर्छ भन्दा गल ब्लाडर, कोले भन्ने बित्तिकै गल ब्लाडर है त। यसले चाहिँ gall bladder contraction, gall bladder contraction, gall bladder contraction गराइन्छ। गल ब्लाडर कन्ट्र्याक्सन गऱ्यो भने के गरिदिन्छ भन्दा यसले चाहिँ बाइल सेक्रेसन बढाइदिन्छ। बाइल सेक्रेसन के गरिदिन्छ? बढाइदिन्छ है, बाइल सेक्रेसन बढाइदिन्छ। एउटा कुरा के बुझ भन्दा हेर है, दुईवटा टर्मले झुक्काउँछ कि यो गल ब्लाडर र हाम्रो यहाँनिर म बुझाइदिने कोसिस गर्छु है। जस्तो इन्फ्लामेसनको कुरा गरौँ है। इन्फ्लामेसनमा के हुन्छ भन्दा इन्फ्लामेसन केसको त भन्यो भने जस्तो गल ब्लाडर, गल ब्लाडर, सिस्ट भनेको ब्लाडर हो कि वास्तवमा गल ब्लाडर है। इन्फ्लामेसन अफ गल ब्लाडरलाई के भन्ने र युरिनरी ब्लाडर, दुईवटा ब्लाडर पर्छ नि हामी जनरली होइन। युरिनरी ब्लाडरलाई के भन्ने? गल ब्लाडरलाई चाहिँ हामीले चाहिँ अब दुइटैलाई सिस्टाइटिस भन्यौँ भने डक्टरले हेर, मानौँ एउटा डक्टरले चाहिँ ओपिडी कार्डमा लेखिदियो सिस्टाइटिस भएको छ भनेर, अनि अर्को डक्टरले चाहिँ मानौँ कुनै मानौँ युरिनरी ब्लाडरको चाहिँ इन्फ्लामेसन भएको थियो सिस्टाइटिस भनेर लेखिदियो, अर्को डक्टरले चाहिँ गएर के गर्यो भन्दा गल ब्लाडरको अपरेसन गरिदियो भने त बिग्रियो नि त होइन। त्यो भएर के हुन्छ भन्दा थोरै नाम गल ब्लाडरमा चेन्ज गरियो। गल ब्लाडरमा के राखियो भन्दा कोले भन्ने टर्म राखियो, कोले सिस्टाइटिस। सिस्टाइटिस भन्यो भने गल ब्लाडर, युरिनरी ब्लाडरको नाम हो सिस्टाइटिस मात्रै भन्ने, युरिनरी ब्लाडरको इन्फ्लामेसनलाई सिस्टाइटिस मात्रै भन्ने। र कोलेसिस्टोकाइनिन, हेर टर्मबाटै काफी, कोले भनेको गल ब्लाडर होइन, गल मतलब गल भनेर सम्झ्यौ, that is bile भनेर सम्झ्यौ, सिस्टो भनेको ब्लाडर, काइनिन भनेको मोटिलिटी, काइनिन भनेको मोटिलिटी बढाउने, that is गल ब्लाडरको कन्ट्र्याक्सन। अब मोटिलिटी भन्नाले एकतिर गल ब्लाडर दुगुरेर अर्कोतिर जान्छ होइन है, यहाँनिर कन्ट्र्याक्सन चाहिँ बढाइदिने हो, बाइल सेक्रेसन बढाइदिने हो। एउटा कुरा के सोध्न सक्छ भन्दा बाइलको कुरा छ नि, हामीले बाइल भन्यौँ नि, बाइल भनेको कसले सेक्रेट गर्छ भन्दा सेक्रेटेड बाई हेपाटिक लिभरको है त, लिभर पेरेन्काइमा है त, लिभर सेल्सहरूले है त, लिभर सेल अथवा पेरेन्काइमा भन्दा पनि हुन्छ, लिभर पेरेन्काइमा भन्दा पनि हुन्छ है। अर्को भनेको चाहिँ तर यसलाई स्टोर गर्ने, stored and release by gall bladder, store and release by gall bladder, जसलाई हामी पित्तथैली भन्छौँ, त्यसले चाहिँ गर्छ है। ल अर्को हेर, यो प्यानिथ सेल के रहेछ त भन्दा क्रिप्ट अफ लाइबरकुनमा हुँदो रहेछ है, क्रिप्ट अफ लाइबरकुनमा हुँदो रहेछ। यहाँनिर छ, यो निटमा सोधेको क्वेसन है त, सम्झिराख्ने। अनि एसआइसिके के सेल भन्ने हुन्छ, अर्को के हुन्छ भन्दा के सेल भन्ने हुन्छ। के सेलले चाहिँ जिआइपी प्रड्युस गर्छ भन्छ, त्यो खासै सम्झिनु पर्दैन है, यो चाहिँ इम्पोर्टेन्ट छैन है। ल अर्को hardest substance in the human body. Hardest substance भन्यो, सब्सटान्स भन्यो भने के भन्ने भन्दा सब्सटान्स भन्यो भने जहिले पनि इनामेल भन्ने, सब्सटान्स भन्यो भने इनामेल भन्ने। हार्डेस्ट टिस्यु भन्यो भने, हार्डेस्ट टिस्यु भन्यो भने डेन्टाइन भन्ने। हार्डेस्ट कनेक्टिभ टिस्यु भन्यो भने, हार्डेस्ट कनेक्टिभ टिस्यु भन्यो भने बोन भन्ने। यति नै हो है। ल अर्को हेर त, sodium absorption in intestine is mainly by, हेर पोजिटिभ आयन छ भने, पोजिटिभ आयोन जहिले पनि पोजिटिभ आयनको एब्जर्प्सन एक्टिभ, एक्टिभ जस्तो sodium, calcium, magnesium. Negative ion जस्तो क्लोरिन, बाइकार्बोनेट, मोस्टली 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 भनौँ है प्यासिभ प्रोसेसबाट हुन्छ। सम्झिने ट्रिक हो है त यो, प्यासिभ प्रोसेसबाट हुन्छ। Amino acid, glucose एक्टिभबाट, active transport. Fructose, एफबाट fructose, एफबाट diffusion facilitated, facilitated diffusion. यति सम्झेपछि केही पनि जान्नु पर्दैन अरू, फेसिलिटेटेड डिफ्युजन। त्यसपछि वाटर, वाटर डिफ्युजन अथवा अस्मोसिस, अस्मोसिस, अस्मोसिस। ल यहाँनिर के भयो, एक्टिभ है त। यहाँनिर सोडियम भनेको छ, सोडियम भनेको पोजिटिभ आयन, एक्टिभ है। Mainly absorb from water, mainly absorb from, यहाँनिर जेजुनम भन्ने अप्सन छैन, त्यही भएर स्मल इन्टेस्टाइन चुज गर्दा बेटर हुने भयो है। Which the following statement is correct in correct? Animal cell भनेको चाहिँ सेल वाल हुन्छ अरे होइन, प्लान्ट सेलमा हुन्छ। स्पर्म एउटा जाइगोट अरे होइन, स्पर्म र ओभा मिसिएपछि बल्ल जाइगोट बन्ने हो। डेन्टाइन एउटा क्याल्सिफाइड टिस्यु हो, एकदम राइट छ, क्याल्सियम डिपोजिट भएको टिस्यु हो। Heart is made up of neuron, heart न्युरोनले बनेको हुँदैन, कार्डियाक मसलले बनेको हुन्छ। कुन मसलले? कार्डियाक मसलले है, कार्डियाक मसलले चाहिँ बन्ने हो है। त्यहाँनिर भएको एसए नोड र एबी नोड पनि कार्डियाक मसलकै मोडिफाइड फर्म हो है त। त्यहाँ न्युरोन स्युरोन केही पनि हुँदैन है, त्यस्तो न्युरोनहरूले बनेको हुँदैन। जन्डिस, जन्डिसमा के हुन्छ भन्दा जन्डिसमा चाहिँ एउटा कुरा सम्झे पुगिहाल्यो। यसमा चाहिँ रुबिन भन्ने टर्म बढेको हुन्छ। एउटा रबिन भन्ने मान्छे थियो, त्यसलाई चाहिँ जन्डिस भयो भनेर सम्झे नि हुन्छ, किनभने बिलिरुबिन र बिलिभर्डिनमा नझुकिने है, बिलिरुबिन चाहिँ बढ्छ यसमा, बिलिरुबिन, बिलिरुबिन चाहिँ बढ्छ। अब रुबिनलाई चाहिँ रबिन भनेर सम्झ्यौ, रबिनलाई चाहिँ जन्डिस भयो भनेर सम्झ्यो है त। यसलाई चाहिँ के भयो, जन्डिस भयो भनेर सम्झ्यो है, जन्डिस भयो भनेर सम्झ्यौ, भयो भनेर सम्झ्यौ है। अनि त्यसरी सम्झ्यो भने बिलिरुबिन र बिलिभर्डिनमा झुकिन्न कि फेरि त्यहाँ अप्सनमा बिलिभर्डिन पनि हुन्छ, बिलिरुबिन पनि हुन्छ, बिलिरुबिन चाहिँ राइट एन्सर हो है त। अर्को कुरा प्रोटोन पम्प इन्हिबिटरले के हुन्छ भन्दाखेरिमा हाम्रो पराइटल सेल, मैले पराइटल सेल बनाइरहेको छु है त, पराइटल सेल यस्तो हुन्छ, यो भयो पराइटल सेल जसले एसिड प्रड्युस गर्छ, पराइटल सेल। यसलाई हामी के पनि भन्छौँ, अक्जेन्टिक सेल पनि भन्छौँ, अक्जेन्टिक सेल। यसले के प्रड्युस गर्छ, यसले के प्रड्युस गर्छ, एचसिएल प्रड्युस गर्छ, एचसिएल। र अर्को के प्रड्युस गर्छ, इन्ट्रेन्सिक फ्याक्टर, इन्ट्रेन्सिक फ्याक्टर दुईवटा प्रड्युस गर्छ हो। यो एउटा कुरा सम्झौँ न यहाँनिर, इन्ट्रेन्सिक फ्याक्टरले के गर्छ भन्दा यसको काम भनेको चाहिँ यसले चाहिँ यो भएन भने भिटामिन बी टुवेल्भको एब्जर्प्सनै हुँदैन के, absorption of vitamin B12 in ileum, in इलियम। एचसिएल भनेको चाहिँ सेक्रेट गर्छ। कसरी भन्दा यहाँ एउटा पम्प हुन्छ, यो पम्पले पोटासियमलाई भित्रतिर, हाइड्रोजनलाई बाहिरतिर सेक्रेट गर्छ। जहिले पनि हाइड्रोजन बाहिर आयो भने के हुने हो? हाइड्रोजन भनेको एसिड हो किन एच प्लस आयन हो। यो बाहिर आयो भने एसिडिक, यसले एचसिएल बनाउने भयो कि भएन यहाँनिर? हो, बनाउनु भयो। हो, त्यो भएर एचसिएल सेक्रेट गर्नलाई चाहिँ यो पम्पले चाहिँ काम गरिरहेको हुन्छ। अब यो पम्पलाई नै हामीले इनिबिट गरिदियौँ भने प्रोटोन पम्प इनिबिटरको काम जस्तो हामीले के हुन्छ भन्दा ओमेप्राजोल, ग्यास्ट्रिक भएको बेला खाने औषधि कुन हो? प्यान्टोप्राजोल। प्यान्टोप्राजोल के हुन्छ त भन्दा प्यान्टोप्राजोल भनेको चाहिँ अथवा ओमेप्राजोल, यिनीहरूले के गर्छ भन्दा प्रोटोन पम्प इनिबिटरलाई इनिबिट गरिदिन्छ। Inhibition of proton pump inhibitor भन्न खोजेको है त। Proton hydrogen eight potassium ATPase pump है, यति कुरा बुझ्ने। Number of salivary gland in rabbit, हामीमा जस्तै तिनवटै हुन्छ तर एउटा एक्स्ट्रा हुन्छ, त्यो भनेको आँखा मुनि हुन्छ, इन्फ्रा अर्बिटल। इन्फ्रा अर्बिटल भन्ने पनि हुन्छ, हामीमा हुँदैन है। कुन चाहिँ हुँदैन भनेर पनि हामीमा क्वेसन सोधेको छ, यो एकचोटि अर्कोचोटि पनि सोधेको छ है त। यही क्वेसनलाई दुईचोटि सोधिसकेको छ। अर्को glucose is transported by the, अघि भर्खर भने मैले एक्टिभ प्रोसेसबाट है। Most fat digestion occur in which part of the GI tract? Digestion, fat digestion कति बेला सुरु हुन्छ भन्दा स्टार्च। यो भनेको चाहिँ हेर के हुन्छ, फ्याटको डाइजेसन कसरी हुन्छ हेर। यहाँनिर स्टोमकमा, माउथमा टङबाट, टङ हुन्छ, टङले प्रड्युस गर्छ लिङ्गुअल लाइपेज। लिङ्गुअल लाइपेज, लाइपेज भनेपछि फ्याट डाइजेस्ट गर्ने इन्जाइम हो, तर यसले चाहिँ केही पनि काम गर्न सक्दैन हाम्रो माउथमा। यो कहाँ आउँछ भने नि यो आउँछ स्टोमकमा। अब यो आउँछ स्टोमकमा, स्टोमकको एसिडिक इन्भाइरोमेन्टमा हल्का फ्यु मात्र डाइजेसन गर्छ, फ्यु मात्र, फ्यु डाइजेसन हुन्छ, फ्यु डाइजेसन अफ फ्याट, किनभने एसिडिक इन्भाइरोमेन्ट पाउने बित्तिकै लिङ्गुअल लाइपेज एक्टिभेटेड भइदिन्छ क्या। एसिडिक स्टोमकमा आउने बित्तिकै यो लिङ्गुअल लाइपेज चाहिँ एक्टिभेटेड भइदिन्छ र फ्यु डाइजेसन हुन्छ, तर धेरै डाइजेसन हुन पाउँदैन। कहाँनिर हुन्छ मस्ट डाइजेसन भनेको छ नि त, मस्ट। यो कति बेला हुन्छ भन्दा ठुलो ठुलो फ्याट मलिक्युल टुक्रिएर सानो सानो बन्यो भने, ठुलो ठुलो मलिक्युल टुक्रिएर सानो सानो बन्ने कति बेला? बाइलले इमल्सिफिकेसन गरेपछि, अघि भर्खर पढ्यौँ हामी इमल्सिफिकेसन हो। यो बाइल कहाँनिर आउँछ भन्यो भने स्मल इन्टेस्टाइनमा आउँछ। स्मल इन्टेस्टाइनको पनि कुन पार्टमा आउँछ भन्यो भने स्मल इन्टेस्टाइनमा ड्युडेनम, जेजुनम, इलियममा ड्युडेनम भन्ने पार्टमा आउँछ बाइल। ड्युडेनम भन्ने लिभरले सेक्रेट गर्छ। ड्युडेनमको पनि कुन पार्टमा भन्दा second part, first second third part fourth भन्ने चारवटा पार्ट छ, सेकेन्ड पार्टमा आउँछ। हो, त्यो भएर कहाँ हुन्छ भन्दा मोस्ट फ्याट डाइजेसन चाहिँ कहाँ हुन्छ? ड्युडेनममा हुन्छ। त्यहाँ आउँछ बाइल। बाइल आएपछि टुक्रा टुक्रा पऱ्यो। यो टुक्रा टुक्रा बनेको कुरालाई चाहिँ के भइदिन्छ भन्दा यो टुक्रा टुक्रा बनेको कुरा चाहिँ अब प्यानक्रियाटिक लाइपेजले काम गर्छ। प्यानक्रियाटिक लाइपेज हो। यसरी बसेको फ्याट चाहिँ फ्याटी एसिड प्लस ग्लिसरोलमा कन्भर्ट भइन्छ। र यो पनि सोधिसकेको छ, final product of fat metabolism के हो त? फ्याटी एसिड। यो पनि पास्ट इयर क्वेसन हो। ल, जुन जुन पास्ट इयर क्वेसन छुटेको छ मैले त्यो कुरा यहीँ भनिदिइरहेको छु है त। हुन्छ, the substance of food which is not metabolize in human, ह्युमनमा के मेटाबोलाइज हुन्न भन्दा सेलुलोज भन्ने मेटाबोलाइज हुन्न, किन भन्दा यहाँनिर बिटा ग्लाइकोसाइडिक बोन्ड हुन्छ, साइडिक बोन्ड हुन्छ, can not be breaked, can't be hydrolyze in hydrolyze, hydrolyze भनेको पानी, यो लाइज भनेको टुक्राउने, हाइड्रो भनेको पानीको प्रेजेन्समा त्यस्तो इन्जाइमहरू हुन्छ है त। हाइड्रोलाइज इन ह्युमन गट है त, ह्युमन गट। ल्याक्टोज इन्टोलरेन्स भनेको चाहिँ कुनै कुनै मान्छेमा के हुन्छ भन्दाखेरिमा मिल्क प्रोडक्ट, डेरी प्रोडक्ट खाने बित्तिकै के हुन्छ? पखाला लाग्छ, that is diarrhoea हुन्छ। त्यो भनेको कसको कारणले भन्दा त्यहाँ मिल्कमा के हुन्छ त भन्दा एउटा ल्याक्टोज भन्ने कार्बोहाइड्रेट हुन्छ। ल्याक्टोजलाई चाहिँ के हुन्छ भन्दाखेरिमा ल्याक्टेजले कन्भर्ट गर्यो। ल्याक्टेजले चाहिँ केमा कन्भर्ट गर्ने हो भन्दा ग्लुकोज र ग्ल्याक्टोज, ग्लुकोज प्लस ग्ल्याक्टोजमा, ग्ल्याक्टोज यो सिम्पलेस्ट फर्म हो। यो चाहिँ के हुन्छ? ग्ल्याक्टोज है, ओएससी ग्ल्याक्टोज। यो भनेको चाहिँ एब्जर्ब हुन्छ। तर के हुन्छ ल्याक्टोज इन्टोलरेन्समा के भइदिन्छ? यो ल्याक्टेजको डेफिसियन्सी भइदिन्छ। त्यो ल्याक्टेज भन्ने इन्जाइम कहाँ हुन्छ भन्यो भने स्टोमकमा हो त? होइन है, स्टोमकमा होइन, कहाँ हो त? इन्टेस्टाइनमा हो। इन्टेस्टाइनमा माल्टेज, ल्याक्टेज, सुक्रेज यो सबै इन्टेस्टाइनमा हो है त। स्टोमकमा त जम्मा के हुन्छ भन्दा स्टोमकमा मात्र यति इन्जाइम हो के के भन्दा एचसिएल, पेप्सिन, रेनिन, डबल एनवाला रेनिन है त। सिङ्गल एनवाला आरइएनआइएन चाहिँ के हुन्छ भन्दा यो किडनीमा हो। यो कुरा नझुक्ने। मैले कसरी सम्झाएको थिएँ भन्दा यो डबल एनलाई चाहिँ मिसाउने भने एसटिओ एम बन्छ भनेर सम्झाएको थिएँ कि, त्यही भएर डबल एनवाला चाहिँ रेनिन चाहिँ स्टोमकमा है। अर्को हेर, यति हो। अनि अर्को म्युकस, अर्को के हुन्छ? म्युकस। यति हो, योभन्दा धेरै केही पनि सेक्रेट हुँदैन स्टोमकमा है। बाँकी सबै इन्टेस्टाइनतिरै गएर सेक्रेट हुने हो। पराइटल सेललाई चाहिँ हामीले ड्यामेज गरिदिउँ रे, त्यसपछि डिस्ट्रोइड गऱ्यौँ रे, त्यसपछि 5 इयर्स पछाडि चाहिँ के हुनसक्छ भनेर भन्यो। हेर, एउटा मेकानिजम हेरौँ है त। पराइटल सेल अथवा यसैलाई हामी भन्छौँ अक्जेन्टिक सेल। अक्जेन्टिक सेल यसले के प्रड्युस गर्छ भने नि यसले एचसिएल प्रड्युस गर्छ। मैले कसरी सम्झाएको थिएँ? एट the rate pOH भनेर सम्झाएको थिएँ। अर्को के प्रड्युस गर्छ भनेर भने नि पीबाट पराइटल सेल, ओबाट अक्जेन्टिक सेल, एचबाट एचसिएल। अर्को के प्रड्युस गर्छ भने इन्ट्रेन्सिक फ्याक्टर।
इन्ट्रेन्सिक फ्याक्टरले भिटामिन बी 12को एब्जर्प्सन गराइदिनु पर्ने थियो। भिटामिन बी 12को एब्जर्प्सन गराउँछ। यदि पराइटल सेललाई नै हामीले डिस्ट्रोय गऱ्यौँ भने नो इन्ट्रेन्सिक फ्याक्टर, त्यसपछि no absorption of vitamin B12। त्यसपछि हाम्रो शरीरमा भिटामिन बी 12 डेफिसियन्सी भइदिन्छ, डेफिसियन्सी भइदिन्छ। भिटामिन बी 12 डेफिसियन्सी भएपछि मेगालोब्लास्टिक एनिमिया हुन्छ। Megaloblastic anaemia. Megaloblastic एनिमियाको थुप्रै कजहरू छ। के छ? थुप्रै कजहरू छ, धेरै कारणले हुनसक्छ। यो भिटामिन बी 12 डेफिसियन्सी हुने कारण धेरै छ। त्यसमा एउटा स्पेसिफिक कारण हो पराइटल सेलकै ड्यामेज हुनु। पराइटल सेललाई नै अटो इम्युन तरिकाले, if auto immune, हाम्रै इम्युन सिस्टमले पराइटल सेललाई ड्यामेज गरिरहेको छ भने यसलाई भन्छौँ हामी, यसबाट जन्मने खालको मेगालोब्लास्टिक एनिमियालाई हामी अर्को नाम दिन्छौँ pernicious anaemia. Pernicious anaemia same नाम हो, तर मेगालोब्लास्टिकको एउटा सब टाइप मात्रै पर्निसियस एनिमिया हो। नझुक्किने, यो भनेको धेरै झुक्किरहेको हुन्छ। अनि त्यही भएर अल एन्सर यहाँनिर राइट एन्सर हुन्छ। डिस्ट्रोइड भयो होइन, डिस्ट्रोइड मात्रै भयो भनेको छ नि त, के कारणले भनेको छैन नि त, त्यही भएर पर्निसियस पनि राइट एन्सर हुन्छ। म्याक्सिमम् डाइजेसन कहाँ हुन्छ? मैले भनेको थिएँ, कहाँ हुन्छ? स्टार्च, यहाँनिर स्टार्च भनेको छ। It start, maximum digestion occur in small intestine, it starts from कहाँ भन्दा सेकेन्ड पार्ट अफ ड्युडेनम। किन सेकेन्ड पार्ट अफ ड्युडेनम भन्दा हाम्रो डाइजेस्टिभ ग्ल्यान्डको सबभन्दा मोस्ट पोटेन्ट इन्जाइम भनेर भन्यो भने चाहिँ प्यानक्रियाज हो। मोस्ट पोटेन्ट इन्जाइम के हो त भन्यो भने प्यानक्रियाज हो। प्यानक्रियाजले सिक्रेट गर्ने इन्जाइम हो। लिभरबाट के हुन्छ भन्दा right hepatic duct, left hepatic duct मिसिएर आउँछ। यहाँबाट गल ब्लाडर पनि हुन्छ, गल ब्लाडरको सिस्टिक डक्ट पनि मिसिन्छ। अनि यिनीहरू मिसिएर चाहिँ कमन बाइल डक्ट, यसरी चाहिँ कमन बाइल डक्ट बनाउँछ है। कसरी भन्दा अलिकति राम्रोसँग गरौँ, नामहरू लेखौँ। यो बाइल बिलियरी ट्री भन्छ यहाँनिर, अलिकति बुझ्न पनि जरुरी छ। यो भयो, यसलाई भन्छौँ हामी राइट हेपाटिक डक्ट, यसलाई के भन्छौँ? लेफ्ट, यसलाई right hepatic duct, hepatic duct. यहाँबाट बाइल आइरहेको छ, बाइललाई यसलाई common bile duct, common bile duct। यताबाट बाइल आयो, यताबाट पनि आयो। यिनीहरू यहाँनिर गल ब्लाडरमा ओपन हुन्छ। यो गल ब्लाडर जिबी, गल ब्लाडरमा यहाँनिर आएको बाइल यता पनि जान्छ, यहाँ केही स्टोर भएर कन्सन्ट्रेट भएर फेरि यतै फर्किन्छ एउटा ट्युबमा। यो गल ब्लाडरको यो डक्टलाई भन्छौँ हामी सिस्टिक, किनभने सिस्ट भनेको गल ब्लाडर हो नि त, सिस्टिक डक्ट। अनि यसलाई चाहिँ सरी कमन बाइल डक्ट होइन है त, यो common hepatic duct, common hepatic duct। यसलाई चाहिँ भन्छौँ common bile duct, common bile duct हो। यो कमन बाइल डक्ट यहाँबाट आइरहेको प्यानक्रियाटिक डक्टसँग जोडिन्छ। कमन बाइल डक्ट मानौँ हामीले यतातिर लग्यौँ ल, अनि यता लग्यौँ, योसँग जोडिन्छ र दुईवटा जोडिएर यो प्यानक्रियाटिक डक्ट थियो है त, यो यहाँनिर गएर ओपन भइदिन्छ। यो भनेको सेकेन्ड पार्ट अफ ड्युडेनम हो, सेकेन्ड पार्ट अफ ड्युडेनम हो। हो, यो सेकेन्ड पार्ट अफ ड्युडेनममा के हुन्छ? यताबाट आएको प्यानक्रियाटिक डक्ट, प्यानक्रियाटिक डक्ट ओपन भइदिन्छ। यो भनेको यसको नाम के हो भन्यो भने हेपाटो प्यानक्रियाटिक एम्पुला, हेपाटो प्यानक्रियाटिक एम्पुला भन्छ यसलाई, एम्पुला अथवा डक्ट है। डक्ट, त्यो डक्ट चाहिँ लास्टमा गएर के भइदिन्छ भन्दा अलिकति सुनिएको जस्तो स्ट्रक्चर, अलिकति फुलिएको जस्तो देखिन्छ क्या, त्यो फुलिएको जस्तो स्ट्रक्चरलाई हामी एम्पुला भन्छौँ जहिले पनि। अनि हो यसरी चाहिँ आइरहेको हुन्छ। त्यही भएर सेकेन्ड पार्टमा के हुन्छ? प्यानक्रियाटिक डक्ट आउने भएर यहाँनिर म्याक्सिमम् अब यहाँबाट इन्जाइम, तिनवटा इन्जाइमहरू आउँछ, विशेष गरेर धेरै इन्जाइम हुन्छ, विशेष गरेर तिनवटा। ट्रिप्सिन, ट्रिप्सिनले के गर्छ? प्रोटिन डाइजेसन गर्छ। ट्रिप्सिन र काइमोट्रिप्सिन भन्ने हुन्छ, प्रोटिन डाइजेस्ट गर्छ। अर्को अमाइलेज, अमाइलेजले के गर्छ? कार्बोहाइड्रेट डाइजेसन गर्छ। र अर्को लाइपेज, लाइपेजले के डाइजेस्ट गर्छ? फ्याट डाइजेसन गर्छ। तिनटै कुरा डाइजेस्ट गर्यो नि त्यसले, त्यही भएर मोस्ट पोटेन्ट इन्जाइम हो यो, फ्याट, प्रोटिन, कार्बोहाइड्रेट। त्यही भएर यहाँनिर चाहिँ म्याक्सिमम् डाइजेसन यहीँनिर हुन्छ, यो कुरा बुझ्ने है। अर्को भनेको चाहिँ प्यानक्रियाजबाट चाहिँ के, प्यानक्रियाजलाई के भन्छ? रोमान्स अफ एब्डोमेन पनि भन्छ। प्यानक्रियाजलाई के भन्छ? प्यानक्रियाजलाई रोमान्स अफ एब्डोमेन है, एब्डोमेन पनि भन्छ। यसको दुईवटा डक्ट हुन्छ, यसको डक्टलाई के भन्छ? डक्ट अफ विर्सङ। अघि हामीले प्यानक्रियाटिक डक्ट भनिरहेको थियौँ नि, त्यसको नाम हो डक्ट अफ विर्सङ भन्ने। र यसको अर्को सानो डक्ट पनि हुन्छ, माइनर डक्ट पनि हुन्छ। माइनर डक्ट भनेको सानो डक्ट, सानो डक्टलाई डक्ट अफ सानोटिरिनी भनेर भन्ने, डक्ट अफ स्यान्टोरिनी, स्यान्टोरिनी, सानोटिरिनी, स्यान्टोरिनी है, सानो डक्ट माइनर डक्टलाई। ल, maximum food digestion occur in कहाँ हुन्छ? ड्युडेनममा हुन्छ म्याक्सिमम फुड एब्जर्प्सन भनेर रहेछ।
एब्जर्प्सन भन्यो भने त इलियममा है। कुन चाहिँ इलियम? यो ईवाला, ई भनेको इटिङ भनेर भनेको थिएँ नि त मैले, इलियममा है। Complete food digestion in at भनेर भन्यो भने कहाँनिर गएर? इलियममा गएर है, इलियममा गएर सकिन्छ। त्यसपछि E. coli is the normal flora of, नामैबाट थाहा छ, कोलाई भनेको कोलोनमा है। र कुन चाहिँ रिलेसनमा बसेको हुन्छ भन्छ? सिम्बायोटिकलाई प्रायोरिटी दिने है त, सिम्बायोटिक, किनभने दुइटैलाई फाइदा भएको हुन्छ, सिम्बायोटिक त्यसपछि कमेन्सल है। हाम्रो बडीमा भिटामिन B12 बनाउन सक्दैन कि हाम्रो बडीले, बाहिरबाट चाहिन्छ। बाहिर पनि कहाँबाट चाहिन्छ भन्दाखेरिमा कि त ब्याक्टेरियाबाट चाहिन्छ, कि त कहाँबाट चाहिन्छ, कि ब्याक्टेरियाबाट चाहिन्छ, कि त कहाँबाट चाहिन्छ? एनिमल सोर्स, मासुहरूबाट चाहिन्छ। अब मासु नखाने मान्छेहरूलाई चाहिँ भिटामिन B12को डेफिसियन्सी हुने एकदमै धेरै चान्स हुन्छ। तर के भइदिन्छ भन्दा हाम्रो बडीमा ब्याक्टेरिया पनि त छन् हो, तिनी ब्याक्टेरियाहरूले जस्तो इकोलाईहरू छन्, यिनीहरूले के गरिदिन्छ भन्दा भिटामिन B12 र भिटामिन के जस्ता कुराहरू बनाइन्छ है। त्यसले गर्दाखेरिमा के हुन्छ भन्दा हाम्रो बडीमा चाहिँ मतलब भेजिटेरियन भए पनि भेजिटेरियनहरूको बडीमा पनि भिटामिन B12 deficiency हुनैपर्छ भन्ने छैन ब्याक्टेरियाले। त्यही भएर ब्याक्टेरियाले हामीलाई के दियो? भिटामिन B12 दियो, एउटा पोजिटिभ भयो होइन। हाम्रोबाट के भयो भने ब्याक्टेरियाले न्युट्रिसनहरू लिइरहेको हुन्छ, दुइटैले पोजिटिभ पोजिटिभ पाउने भएर सिम्बायोटिक चाहिँ प्रायोरिटी दिने है त कोलाई। र अर्को भनेको the organism that cause most common infection in ulcer। Ulcer हुँदाखेरिमा सबभन्दा धेरै ग्यास्ट्रिक अल्सर हुन्छ नि, अघि मैले भनेको थिएँ ग्यास्ट्रिक अल्सर भनेको त्यो म्युकोसामा घाउ बन्ने है, म्युकोसामा घाउ बन्ने, जस्तो यहाँनिर बन्न सक्छ घाउहरू बन्ने हो। त्यो घाउ हुँदाखेरिमा मोस्ट कमनली कुन चाहिँ? हेलिकोब्याक्टर पाइलोरी भन्ने हुन्छ है त। एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने अर्ग्यानिजम हुन्छ, त्यसले चाहिँ मोस्ट कमनली इन्फेक्सन गर्ने हो। Succus entericus is secreted by, यो भनेको दुइटैले बनाउने हो है। केले बनाउने हो? एउटा ब्रुनर्सले पनि बनाउने हो, ब्रुनर्स प्लस क्रिप्ट दुइटैले बनाउने हो, क्रिप्ट अफ लाइबरकुन दुइटैले बनाउने, तर प्रायोरिटी यिनी दुइटालाई दिने छैन भने क्रिप्टलाई प्रायोरिटी दिने, क्रिप्टलाई प्रायोरिटी दिने है। अनि सकस इन्टेरिकस भनेको एक्चुअलमा के हो भन्दा यो पास्ट क्वेसन सकस इन्टेरिकस भनेको के हो भनेर सोधेको छ एकचोटि निटमा। इन्टेस्टाइनल जुस हो, इन्टेस्टाइनल जुस हो, यो निटमा सोधेको छ एकचोटि। सकस इन्टेरिकस भनेको के हो भनेर सोधेको छ एकचोटि। एक्टिभ सिक्रेटरी सेल मायोब्लास्ट, मायो भनेको मसल हो, ब्लास्ट भनेको बच्चा, that is divide हुन सक्ने सेललाई हामी ब्लास्ट भन्छौँ भने डिभाइड हुन नसक्ने सेललाई हामी साइट भन्छौँ। ब्लास्ट भनेको के हुनसक्छ? यो ब्लास्ट हुनसक्छ क्या, यो ब्लास्ट भएर एउटा सेल दुईवटा सेल बन्न सक्छ। ब्लास्ट भनेको फुट्ने भन्ने बुझिन्छ नि त, फुट्ने हो नि त, ब्लास्ट भनेको एक्चुअल मिनिङै फुट्ने हो नि त। मायो ब्लास्ट भनेको मसल सेल, कुन चाहिँ डिभाइडिङ मसल सेल भन्यो भन, डिभाइडिङ मसल सेल भन है। गोब्लेट सेल भनेको mucus secreting cell, mucus secreting cell, secreting cell। Monocyte भनेको चाहिँ डब्लुबिसी हो, एउटा डब्लुबिसी हो है। कुन चाहिँ लार्जेस्ट डब्लुबिसी, यसलाई चाहिँ हामी largest in size, largest in size। Mono भनेको एक्लै छ, एक्लै छ, त्यही भएर ठुलो छ भनेर मैले सम्झेको थिएँ है। अनि यसकै साथी हुन्छ अर्को लिम्फोसाइट, त्यो भनेको स्मलेस्ट हुन्छ। ल अर्को इराइथ्रोसाइट, इराइथ्रोसाइट भनेको आरबिसी हो। यसले केही कुरा सेक्रेट गर्दैन, यसले पनि सेक्रेट गर्दैन त्यस्तो है। मोनोसाइटहरूले त्यस्तो कुराहरू सेक्रेट केही खासै गरेको देखिँदैन। गोब्लेट सेलले के गर्छ भन्दाखेरिमा सेक्रेट गरिरहेको हुन्छ, म्युकस सेक्रेट गरिरहेको हुन्छ, त्यो भएर एक्टिभ सेक्रेटिङ सेल म्युकस है, सर गोब्लेट सेल है। एब्डोमिनल टन्सिल भनेको के हो भन्दा एब्डोमिनल टन्सिल भनेको चाहिँ अघि पनि भनेको थिएँ मैले, पियर्स प्याचेज हो। पियर्स प्याचेज, पियर्स प्याचेज कहाँ पाइन्छ भन्यो भने इलियममा पाइन्छ, इलियममा है। ल अर्को हेर, प्यानक्रियाटिक जुस कुन कुन हो भनेर भन्यो भने टिएएल, मैले यहाँनिर मिस्टेक गरेँ है, अमाइलेज भनेर लेख त यहाँनिर, अमाइलेज अल हुन्छ है एन्सर, अमाइलेज है। टिएएल ट्रिप्सिन, अमाइलेज, लाइपेज है, ट्रिप्सिन, अमाइलेज, लाइपेज। अब एक दुईवटा इन्जाइमहरू सम्झिन कोसिस अहिले पछि एकछिनमा हामी रिपिट गरौँला है त। Taste bud for bitter taste, हाम्रो टङमा के हुन्छ भन्दा ब्याकतिर के हुन्छ? बिटर हुन्छ, बिटर टेस्ट पत्ता लगाउँछ। टिपतिर के हुन्छ? साल्ट एन्ड स्विट, हेर लास्टमा टी आउनेहरू स्विट है त, साल्ट र स्विट लास्टमा टी आउनेहरू टिपतिर हुन्छ। साइडतिर सावर, यसबाट साइड, यसबाट सावर, फेरि यसबाट साइड, यसबाट स्विट भन्न लाग्यो भने बिग्रिन्छ है। लास्टमा टी आइरहेको छ भने त्यो भनेको टिपमै हुन्छ। ल भनेपछि यहाँनिर बिटर टेस्टको लागि ब्याकतिर posterior part, posterior part। Stomach curdling of milk, हेर एमा झुक्किन्छन् के, एमा धेरै स्टुडेन्टहरू झुकिन्छन्। कस्तो हुन्छ भन्दा काउहरूमा रेनिन भन्ने पाइन्छ एउटा, त्यो हाम्रो इन्फ्यान्टमा पनि केही हदसम्म पाइन्छ, इन्फ्यान्टमा पनि फ्यु अमाउन्टमा पाइन्छ, रेनिन भन्ने पाइन्छ इन्फ्यान्टमा। तर हामी एडल्टमा नो रेनिन। ब्रेस्ट फिडिङ गर्न छोड्ने बेलामा त्यहाँदेखि 6 महिना पछाडि चाहिँ रेनिन देखिन छोड्दैन, छोड्छ त्यसपछि स्टोमकमा हो। त्यो भएर हामीले यहाँनिर रेनिन भन्ने राइट एन्सर भन्दा पनि हाम्रो यहाँनिर पेप्सिन भन्ने एन्सर चाहिँ राइट हुन्छ। कर्डलिङ अफ मिल्क, त्यस पछाडि कर्डलिङ गर्ने काम चाहिँ पेप्सिनको हो। हामीमा चाहिँ कर्डलिङ गर्ने काम पेप्सिनको, त्यही भएर पेप्सिन चाहिँ प्रायोरिटी दिने। ल ल्याक्टेल्स, ल्याक्टेल्स भनेको चाहिँ लिम्फ, यो लिम्फ भेसल्स, लिम्फ भेसल्स कहाँ हुन्छ भन्दा जस्तो यो इन्टेस्टाइन भयो होइन, इन्टेस्टाइन भयो, इन्टेस्टाइनमा के छ? ब्रस बोर्डर इपिथेलियम छ होइन, ब्रस बोर्डर इपिथेलियम छ भने यहाँनिर चाहिँ फ्याट एब्जर्ब गर्नको लागि यहाँनिर के छ? भिलाइहरू। यसरी यहाँनिर यो भिलाइ भयो नि, यसलाई चाहिँ हामी भिलाइ भन्छौँ। यसमा के छ भन्दा यसरी चाहिँ ब्लड भेसल्स, कहिले कसो ब्लड भेसल्स है, अनि lymph, blood vessel, lymph, nerve सबै हुन्छ। भनेपछि सबै कुरा ब्लड भेसलमा एब्जर्ब हुन्छ, तर लिम्फ भेसलमा चाहिँ फ्याटहरू एब्जर्ब हुन्छ। हो, यो लिम्फ भेसललाई चाहिँ हामी नाम के दिन्छौँ भन्दा ल्याक्टियल्स भनेर नाम दिन्छौँ, ल्याक्टियल्स। त्यही भएर यो ल्याक्टियल्स भनेको चाहिँ भिलाइमा हुन्छ, फ्याट एब्जर्प्सन गर्न हेल्प गर्छ भनेर भन्छ। र अर्को, micelle are the bodies related to। हेर, के हुन्छ भन्दा फ्याट डाइजेस्ट हुँदाखेरिमा फ्याटी एसिड है, फ्याट डाइजेस्ट हुँदा फ्याटी एसिड, ग्लिसरोल यो ल्युमेनमा बनिरहेको छ त, इन्टेस्टाइनको ल्युमेनमा छ। यो के भइदिन्छ भन्दा यो बाइलसँग मिसिन्छ, बाइलसँग मिसिन्छ र यसले चाहिँ एउटा सब्सटान्स बनाउँछ, त्यसको नाम हो माइसेली। माइसेली, यो माइसेली कहाँ जान्छ भन्दा, यो कहाँ गएर बनियो भन्दा भिलाइभित्र। भिलाइभित्र गइसकेपछि चाहिँ, भिलाइभित्र, यो भिलाइ हो है, यो भिलाइ हो है, भिलाइभित्र गइसकेपछि माइसेली बन्यो, माइसेली बन्यो भिलाइभित्र। अब यो ल्याक्टियल्समा जानुभन्दा पहिला, यहाँ ल्याक्टियल्स छ फेरि, ल्याक्टियल्समा जानुभन्दा पहिला यो टुक्रिएर यसले काइलो माइक्रोन बनाउँछ, काइलो माइक्रोन बनाउँछ टुक्रिएर, काइलो माइक्रोन। काइलो माइक्रोन भनेको एउटा लाइपोप्रोटिन हो, लाइपोप्रोटिन हो। त्यही भएर काइलो माइक्रोन यहाँनिर नझुकिने। माइसेली भनेको चाहिँ फेरि त्यो बाइलले कम्पाउन्डले कम्बाइन गरेर एउटा स्टेबल प्रोडक्ट बनाउँछ क्या। यहाँनिर माइसेली भनेको चाहिँ फ्याट एब्जर्प्सनसँग रिलेटेड छ भनेर सोधेको छ। अर्को हेर, Chylomicron during the digestion of fat contain protein भन्ने कुरा हुँदैन, प्रोटिन हुँदैन, प्रोटिन हुँदैन, सिम्पली यही हुने भयो। अब कहिले कसो लाइपोप्रोटिन पनि हुन्छ, त्यो भएर लाइपोप्रोटिन पनि राइट एन्सर भयो। बटर भनेको के हो? बटर भनेको फ्याट हो। फ्याट खाइसकेपछि लास्टमा के हुन्छ? ग्लिसरोल र फ्याटी एसिड भन्छ। अघिबाट लेखिरहेको छौँ मैले, आएको छ, पास्ट क्वेसन छ भनेर पनि भनेको थिएँ पहिला, होइन? Glucose in a body is stored in the form of glycogen। कहाँ कहाँ हुन्छ भन्यो भने लिभर र मसल, that is दुइटैमा। सी एन्सर हाम्रो बोथ भयो। अब ग्लुकोजकै फर्ममा किन स्टोर, ग्लुकोज चाहिँ ग्लाइकोजिनकै फर्ममा किन स्टोर हुन्छ भन्यो भने यो भनेको इनएक्टिभ फर्म हो क्या, इनएक्टिभ फर्म हो, त्यही भएर inactive form, that is reaction गर्दैन यो फर्मले। अब ग्लुकोजलाई ग्लाइकोजिनमा केले कन्भर्ट गर्छ भन्यो भने तिमीलाई थाहा छ होला, ब्लडमा ग्लुकोज बढेको छ भने, यो ब्लड भेसल भयो, ब्लडमा ग्लुकोज बढेको छ भने हामी कुन औषधि दिन्छौँ? That is sugar रोग भएको मान्छेमा हुने के हो त? ब्लडमा ग्लुकोजको लेभल बढेको हुन्छ, यिनीहरूलाई हामी इन्सुलिन दिइरहेको हुन्छौँ नि। त्यही भएर यो ग्लुकोज चाहिँ जब हामी इन्सुलिन दिन्छौँ नि, इन्सुलिन यो केमा चेन्ज भइदिन्छ? ग्लाइकोजेनमा चेन्ज भइदिन्छ र यो ग्लाइकोजेनमा चेन्ज भइदिन्छ। र यो इन्सुलिन केले बनाउँछ भन्यो भने यो बिटा सेलले बनाउँछ। एन्सर के छ त? Insulin secreted by the beta cell, D number एन्सरमा। ग्लुकागोनले अल्फा सेलले सेक्रेट गर्छ, तर यसले चाहिँ ठ्याक्कै यसको अपोजिट चाहिँ केले गराउने भन्दा ग्लुकागनले, यो चाहिँ अल्फा सेलले है, यो भनेको बिटा सेलले, यो भनेको अल्फा सेलले, ग्लुकागन चाहिँ ठ्याक्कै उल्टो हुन्छ। ल, simplest form of fat digestion भनेको चाहिँ यहाँनिर अब त्यस्तो फ्याटी एसिड र ग्लिसरोल छैन, यसमा चाहिँ मोनोलिपिड बेस्ट एन्सर हुन्छ है त। यो काइलोमाइक्रोन भनेको पछि गएर बन्ने हो कि यो एब्जर्प्सन हुने चाहिँ हो कि यो डाइजेसन बन्ने होइन, यो एब्जर्प्सन पछि गएर कम्बाइन गर्छ नि त फेरि, त्यही भएर यसलाई सिम्पलेस्ट फर्म भन्न मिल्दैन है। पछि गएर फेरि permanent teeth get first interrupt, first आउने भनेको चाहिँ मोलार टिथ हो, यहाँनिर अप्सनमा छैन मोलर टिथ, मोलर 6देखि 7 वर्षमा आइरहेको हुन्छ, अनि छैन भने अब प्रिमोलर लाउने, यो भनेको 10देखि 11मा आइरहेको हुन्छ, त्यही भएर प्रिमोलर एन्सर। ल, correct about fat digestion, fat is absorb by glycerol and triglyceride हो त? होइन, अब्जर्ब बाई केमा त? माइसेली काइलोमाइक्रोन, माइसेली काइलोमाइक्रोन, यो भनेको अलिकति बेस्ट एन्सर भएन। Chylomicron absorb by lymphatic vessels of intestine, यो चाहिँ राइट एन्सर छ। Lobe of liver in frog, फ्रगमा कतिवटा हुन्छ भन्यो भने एउटा लेटर घटाइदिने, तिनवटा हुन्छ। ह्युमनमा कतिवटा हुन्छ भन्यो भने एउटा लेटर घटाइदिने, कतिवटा हुन्छ? चारवटा। ऱ्याबिटमा कतिवटा हुन्छ भन्यो भने एउटा लेटर घटाइदिने, लिभरको कुरामा पाँचवटा। यो लिभर भयो। लङको केसमा यसरी लेखौँ है, यता राइट यता लेफ्ट लेखौँ है। ह्युमनमा, फ्रगमा कति हुन्छ भन्यो भने 0 0, लोबै हुन्न फ्रगमा, नो लोब, दुईवटा लङ हुन्छ, लोब नै हुँदैन त्यसको। ह्युमनमा कति हुन्छ भन्यो भने ह्युमनमा कति हुन्छ? राइटतिर 3, लेफ्टतिर 2। ऱ्याबिटमा कति हुन्छ भने राइटतिर 2, सरी 4, लेफ्टतिर 2 है त लङको कुरा गर्दा। ल, अर्को त्यही भएर कति हो? 3। Which of the following is not the function of liver? लिभरको function भनेको, लिभरको फङ्सन के के हुन्छ भन्दा केही सेक्रेटरी फङ्सन लेखौँ त एकचोटि। यसको फङ्सन हुन्छ एउटा सेक्रेटरी फङ्सन हुन्छ। सेक्रेटरी फङ्सनमा के के सेक्रेट गर्छ भन्दा यसले चाहिँ प्लाज्मा प्रोटिन, प्लाज्मा प्रोटिनमा के के हुन्छ भन्दा एल्बुमिन, एल्बुमिन 1 यसरी लेखौँ है त, एल्बुमिन, एल्बुमिन, एल्बुमिन। 2 नम्बरमा ग्लोबुलिन, ग्लोब्युलिन। 3 नम्बरमा फाइब्रिनोजेन, फाइब्रिनोजेन भनेको ब्लड जमाउने, फाइब्रिनोजेन ब्लड जमाउने। ग्लोबुलिन एक्सेप्ट एउटा ग्लोबुलिन बनाउँदैन, एक्सेप्ट गामा ग्लोबुलिन किन गामा ग्लोबुलिन यसले बनाउँदैन भन्दा गामा ग्लोबुलिन कसले बनाउने हो भन्दा अघि हामीले पढेको कुरा लिम्फोइड टिस्युले गराउने हो। लिम्फोइड टिस्यु किन भन्दा गामा ग्लोबुलिनबाट चाहिँ एन्टिबडीहरू फर्मेसन हुन्छ। गामा ग्लोबुलिनबाट antibody alpha beta gamma, gamma चाहिँ बनाउँदैन किनभने गामा भनेको लिम्फोइड टिस्युले बनाउँछ, किनभने यसले चाहिँ एन्टिबडी बनाउँछ। फिब्रिनोजिनको काम के हो त भन्यो भने फिब्रिनोजिनको रगत जमाउने। एल्बुमिनको काम के हो त भन्दा यसले प्लाज्मामा पानी होल्ड गरेर राख्ने, प्लाज्मामा H2O hold गर्ने। क्वेसन एकचोटि 2024मा यसरी सोधेको थियो, एल्बुमिनको डेफिसियन्सी भयो भने के हुन्छ, एल्बुमिन डेफिसियन्सी भयो भने के हुन्छ भनेर सोधेको थियो। के हुन्छ भन? प्लाज्माले पानी होल्ड गरेर राख्न सक्दैन। यो प्लाज्मा भयो भने यहाँनिर पानी होल्ड गरेर राख्न सक्दैन, पानी बाहिर बाहिर जान्छ। पानी बाहिर गयो भने के हुन्छ? बाहिर गएर हाम्रो इन्टरस्टिटियल स्पेसमा बस्छ, सेलहरूको बिचको स्पेस, इन्टरस्टिटियल स्पेसमा गएर बस्छ। त्यसपछि के भइदिन्छ? इडेमा। इडेमा भनेको के हो? OEDM, इडेमा। इडेमा भनेको स्वेलिङ। स्वेलिङ केही किराकाटीले टोकेको बेलामा स्वेलिङ भएको देखाएको छ होला नि त, त्यति बेला नि भास्कुलर पर्मेबिलिटी बढेर पानी बाहिर लिक मात्रै हुने हो, केही पनि होइन। एल्बुमिनको एक्चुअल डिफिसियन्सी भयो भने चाहिँ हामी त्यही भएर कुनै मान्छे सुनिएर आएको छ भने त्यसमा हामी एल्बुमिन टेस्ट गर्छौँ सुरुमा है। हामी के गर्छौँ? ल्याबमा एल्बुमिन टेस्ट गर्छौँ सुरुमा। ल, अर्को भनेको सेक्रेटरी प्लाज्मा प्रोटिन भयो। 2 नम्बरमा हेपारिनहरू पनि सेक्रेट गर्छ। 3 नम्बरमा अरू के के? अरू भनेको थुप्रै कुराहरू छ है त। हेपारिनहरू, हेपारिन भनेको चाहिँ एन्टिकोएगुलेन्ट हो, एन्टिकोएगुलेन्ट ब्लड जम्न दिँदैन, ब्लड जमाउने कुरा पनि यसले सेक्रेट गरिरहेको छ, ब्लड नजमाउने। अर्को मेटाबोलिक फङ्सन पनि हुन्छ। मेटाबोलिक फङ्सन के के हो? मेटाबोलिक फङ्सन चाहिँ बुझ्न जरुरी छ है। ग्लुकोजलाई पाइरुबिक एसिडमा, यो पाइरुबिक एसिडमा, यो भनेको चाहिँ ग्लाइकोलाइसिस। 2 नम्बरमा ग्लुकोजलाई ग्लाइकोजेनमा, ग्लाइकोजेनेसिस भन्नुभयो। जेनेसिस भनेको बनाउने, ग्लाइको भनेको ग्लाइकोजेन, जेनेसिस भनेको ग्लाइकोजेनलाई ग्लुकोज बनाउने ग्लाइकोजिनोलाइसिस। ग्लाइकोलाइसिस भन्ने होइन, ग्लाइकोलाइसिस भनेको यो हो, ग्लाइकोजिनोलाइसिस। अर्को नन कार्बोहाइड्रेटबाट, नन कार्बोहाइड्रेट जस्तो एमिनो एसिड, फ्याटी एसिड, यिनीबाट कार्बोहाइड्रेट बनाउने, कार्ब बनाउने ग्लाइकोनियोजेनेसिस, ग्लाइकोनियोजेनेसिस। यस्तो मेटाबोलिक फङ्सन। स्टोरेज फङ्सन पनि गर्छ। Storage vitamin B12, vitamin A, iron, यिनी तिनवटा कुरा नबिर्सिने है, के के स्टोर गर्छ भन्ने। अनि सिक्रेटरी फङ्सनमा अर्को पनि छ, यसले भिटामिन ए पनि बनाउँछ। फ्रम हामीले गाजर खान्छौँ नि, गाजरमा के हुन्छ? बिटा क्यारोटिन हुन्छ। त्यो बिटा क्यारोटिनबाट भिटामिन बनाउने काम यसले गर्छ। ल भनेपछि यसमा अनि अर्को मेटाबोलिक फङ्सनमा अर्को भनेको चाहिँ युरिया फर्मेसन पनि यसले गर्ने हो। र अर्को 6 नम्बरमा ड्रग, जस्तो कुनै औषधि खायौँ भने त्यसको डिटक्सिफिकेसन गर्ने, त्यसको मेटाबोलिजम गर्ने यसैले हो, मेटाबोलिजम गर्ने। त्यही भएर यति धेरै काम गर्ने भएर प्रोटिन सेम डाइजेसन चाहिँ यसले गर्दैन, यो त इन्जाइमले गर्ने काम हो, यसले काम गर्दैन त्यो कुरा। त्यही भएर हामी लिभरलाई के पनि भन्छौँ अर्को नाम? बायोकेमिकल फ्याक्ट्री अफ सेल अथवा अफ बडी है, अफ बडी अथवा मेटाबोलिक फ्याक्ट्री अफ बडी अथवा लार्जेस्ट ग्ल्यान्ड भन्यो भने यही हो, तर लार्जेस्ट अर्ग्यान भन्यो भने स्किन हो। ल हेर अर्को हर्बिभोरमा क्यानाइन is absent. हर्बिभोर घाँस खाने जनावरहरूमा दाँत मासु लुच्नु पर्दैन, क्यानाइन एब्सेन्ट हुन्छ। जस्तो ऱ्याबिटहरूमा स्पेस हुन्छ, त्यो स्पेसलाई चाहिँ हामी के भन्ने? क्यानाइन नभएको ठाउँमा स्पेस हुन्छ यो इन्सिजर र प्रिमोलरको बिचमा, यसलाई के भन्ने? डायस्टेमा भन्ने। डायपिडेसिस भनेको के हो भन्दा कुनै इन्फेक्सन भयो भने ब्लड भेसलबाट न्युट्रोफिल, न्युट्रोफिल भनेको मल्टिलोब न्युक्लियस हुन्छ होइन, यहाँबाट यो बाहिर निस्किन्छ, यसलाई हामी के भन्छौँ? डायपिडेसिस। डायपिडेसिस भनेको कुनै एउटा इन्फेक्सन भयो भने ब्लड भेसलबाट। ल अर्को कुरा स्कर्भी र ज ब्लिडिङ भिटामिन बी सीको कारणले हुन्छ, सी डेफिसियन्सी भएर यसलाई चाहिँ हामी एस्कर्बिक एसिड भन्छौँ। भिटामिनको ए को डेफिसियन्सी भयो भने आँखा र I and skin सम्बन्धी डिसअर्डर, स्किन डिसअर्डर जस्तो के हुनसक्छ? नाइट ब्लाइन्डनेस हुनसक्छ, नाइट रातिमा आँखा नदेख्ने, रतन्धो हुनसक्छ ब्लाइन्डनेस, अथवा जेरोप्थाल्मिया, आँखा सम्बन्धी जेरोप्थाल्मिया, अप्थाल्मिया भनेपछि आँखा हो नि त। अथवा स्किनमा hyper keratosis, hyper keratosis. Vitamin बीको डीको deficiency भने बोन सम्बन्धी डिसअर्डर आउँछ। जस्तो के के भन्दा रिकेट, ओस्टियोमालासिया। यसको भिटामिन सीको डेफिसियन्सी भने एउटा यो, अर्को भनेको रिङ्कलिङ अफ स्किन, त्यो कोलाजेनहरूको ऊ हुँदैन। अहिले चाहिँ यति नै बुझ्दा भयो है त। ज बिल्डिङहरू हुन्छ। बी भनेको धेरै छ यहाँनिर, भिटामिन बी चाहिँ धेरै टाइपको छ, B1, B2, B3 थुप्रै छ है त, B5। ल, vitamin water soluble, fat soluble चिनेपछि बाँकी रहेको वाटर सोलुबल। फ्याट सोलुबल भने एफएडिइके, that is एफबाट फ्याट सोलुबल, ए भनेको चाहिँ एडिइके, यिनी भिटामिन चाहिँ fat soluble. A fat soluble हो, डी फ्याट सोलुबल हो, के फ्याट सोलुबल हो, बी चाहिँ एन्सर भयो। ल, क्वासियोर्कर डिजिज र मारास्मस भनेर दुईवटा डिजिजहरू थाहा पाउनुपर्छ। अलिकति राम्रोसँग हेरौँ है। यो चाहिँ प्रोटिन इनर्जी, यो निटमा सोधेको छ, नेपालमा खासै सोधेको छैन, तर हामीलाई पनि सोध्न सक्छ। माल न्युट्रिसन है, माल न्युट्रिसन। म तिमीहरूलाई निमोनिक्स दिन्छु, एकैचोटिमा याद हुन्छ है, रिपिट पनि गर्नु पर्दैन। अहिले पढेको कहिले पनि रिपिट गर्नु पर्दैन, सिधै सीमा याद आइहाल्छ। मारास्मस के सम्झिनु भन्दा यस्तो प्रोटिन इनर्जी माल न्युट्रिसन कस्तो मान्छेलाई हुने भन्दा अफेन्स होइन है त, यहाँनिर जस्ट एउटा निमोनिक्स मात्रै छ। कस्तो भन्ने भन्दा केपी जस्तो मान्छेलाई अथवा पिके जस्तो मान्छेलाई भनेर सम्झिने। मैले केपी भनेर लेखेँ, केपी जस्तो मान्छेलाई है। क्वासियोर्कर डिजिज, केबाट क्वासियोर्कर डिजिज, यो कसको कारणले भन्दा deficiency of protein, deficiency of प्रोटिनको deficiency, पीबाट प्रोटिनको deficiency. Main मारास्मस केसको डेफिसियन्सीले? Deficiency of energy. Energy भन्ने बित्तिकै के बुझ्ने? प्रोटिन, कार्बोहाइड्रेट, फ्याट सबै, प्रोटिन, कार्बोहाइड्रेट, फ्याट सबैको डेफिसियन्सीले हुने हो है। अब प्रोटिनको डेफिसियन्सी भयो भने मैले अघि भनेको थिएँ एल्बुमिनको डेफिसियन्सी भयो। ल, यो एल्बुमिन थियो, एल्बुमिनको डेफिसियन्सी भयो भने पानी बाहिरतिर जान्छ कि जान्न? जान्छ। त्यसले गर्दाखेरिमा यसको डेफिसियन्सी भयो भने चाहिँ कस्तो भइदिन्छ भन्दाखेरिमा प्रोटिनको डेफिसियन्सी भयो भने इडेमा भइदिन्छ। इडेमा भयो भने चाहिँ सुनिन्छ, सुनिएर मुख सुनियो भने कस्तो देखिन्छ? चन्द्रमा जस्तो मुख देखिन्छ, मुन लाइक फेस देखिन्छ। यसमा इडेमा देखिन्छ, मुन लाइक फेस देखिन्छ है। अब यसमा प्रोटिन, इनर्जी सबै सबै डेफिसियन्सी छ। यसमा फ्याटको पनि डेफिसियन्सी छ, फ्याट नै छैन, शरीरभरि फ्याट छैन भने चाउरी नै चाउरी परेको जस्तो स्किन देखिन्छ। यसमा के देखिन्छ? रिङ्कलिङ देखिन्छ। फ्याट नै छैन भने रिङ्कलिङ देखिन्छ है। कार्बोहाइड्रेट छैन, प्रोटिन पनि छैन, फ्याट पनि छैन, तिनटै कुरा छैन भने पुरै रिङ्कलिङ भएको देखिन्छ। रिङ्कलिङ भएर बाँदरको जस्तो मुख देखिन्छ, त्यसलाई मङ्की फेस भन्छ, मङ्की फेस भन्छौँ। त्यही भएर यसरी सम्झिने है, कन्सेप्टबाट सम्झिने। यो निमोनिक्स याद भयो भने कन्सेप्टबाट याद भइहाल्छ है। भनेपछि यहाँनिर के हुन्छ? क्वासियोर्कर डिजिज कसको डेफिसियन्सीले? प्रोटिनको डेफिसियन्सीले। अर्को भनेको चाहिँ मारास्मस डिजिज। मारास्मस भनेको चाहिँ अलको कारणले चाहिँ marasmus. Marasmus monkey like face भनेको, मङ्की लाइक फेस भन्नुको अर्थ यहाँनिर फ्याट पनि छैन, कार्ब पनि छैन, प्रोटिन पनि छैन। यो भनेको पुरै इनर्जी नै छैन। इनर्जी नै छैन भन्नुको अर्थ इनर्जी नै छैन, इनर्जी नै छैन भन्नुको अर्थ मेन भनेर सम्झिने मारास्मस। स्फिन्क्टर अफ the ओडाई कहाँ हुन्छ? स्फिन्क्टर अफ the ओडाई अघि मैले भनेको थिएँ नि, सेकेन्ड पार्ट अफ यहाँनिर एकचोटि जाऊँ त। यसमा लिभरमा, liver, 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 where is liver, where is liver, liver गइसक्यो र। ल, यहीँनिर हेरौँ है त। जस्तो यहाँनिरबाट लिभरमा आइरहेको छ होइन, अनि यहाँनिर प्यानक्रियाज छ होइन। ल, यस्तो खालको प्यानक्रियाज बनाइदिएँ मैले है। यहाँबाट एउटा ग्ल्यान्ड डक्ट आयो ल है। मैले यहाँनिर गल ब्लाडर पनि मिसिएको देखाइदिएँ। ल, आयो, गल ब्लाडर पनि मिसियो, आयो डक्ट है। अब यिनीहरू दुइटा मिसिए नि, मिसिएर बन्यो हेपाटोप्यान्क्रियाटिक डक्ट बन्यो होइन। यो ड्युडेनममा ओपन हुनुभन्दा पहिला, यहाँनिर ओपन हुनुभन्दा पहिला यहाँ एउटा के हुन्छ? यहाँ एउटा स्फिन्क्टर हुन्छ। यो स्फिन्क्टरको नाम के हो भन्दा SPHINCTER, sphincter of Oddi. र यहाँ पनि एउटा स्फिन्क्टर हुन्छ है। यो जुन लिभरतिरबाट आइरहेको डक्ट प्यानक्रियाससँग ओपन हुनुभन्दा अगाडि एउटा स्फिन्क्टर हुन्छ, यसलाई चाहिँ स्फिन्क्टर अफ बोइडेन भनेर सम्झिने, बोइडेन है, स्फिन्क्टर अफ बोइडेन। यहाँनिर के हुन्छ? हेपाटोप्यान्क्रियाटिक डक्ट एन्ड ड्युडेनमको बिचमा चाहिँ हुने भयो। ल, Identify the correct statement reference to the human digestive tract. सबभन्दा यहाँनिर के भनेको छ भन्दा सेरोसा भनेको इनर मोस्ट हो त? होइन, आउटर मोस्ट चाहिँ हो, मैले अघि भनिदिइसकेको छु है। इलियम भनेको चाहिँ हाइली कोइल, एकदमै राइट छ। हाइली कोइल 3.5 मिटर भएर पनि हाम्रो हाइली कोइल, यो भनेको स्मल इन्टेस्टाइनको पार्ट हो नि त, स्मल इन्टेस्टाइनको पार्ट हो। जेजुनम इलियम हुन्छ होइन, ड्युडेनम, जेजुनम, इलियम हुन्छ। त्यसमा चाहिँ इलियम भनेको लङ्गेस्ट र मोस्ट कोइल है। अब यो भनेको भर्मिफर्म एपेन्डिक्स ड्युडेनमबाट आएको हुन्छ भने चाहिँ होइन, सिकमबाट चाहिँ हो। Peritoneal covering the capsule of the liver, लिभरलाई चाहिँ एउटा क्याप्सुलले कभर गरेको हुन्छ। त्यो क्याप्सुलको नाम ग्लिसन क्याप्सुल। फाल्सिफर्म लिगामेन्ट के हो भन्दा यसले चाहिँ separate right and left lobe। एउटा कुरा के सम्झिने भन्दा नि, ह्युमनमा चाहिँ, ह्युमन लिभरमा चाहिँ चारवटा लोब हुन्छ। लिभरमा फोर लोब हुन्छ। के के भन्दा राइट लोब, caudate lobe, quadrate भनौँ, कौडेट नभनौँ, पहिला क्वाड्रेट लेखौँ। क्वाड्रेट लोब, कौडेट लोब, अर्को लेफ्ट लोब। यो राइट लोब र क्वाड्रेट लोबको बिचमा चाहिँ गल ब्लाडर हुने हो है। यो कुरा सम्झिने। फ्रगमा के हुन्छ भन्दाखेरिमा इम्बिडेड हुन्छ भनेर सम्झिने। फ्रगमा इम्बिडेड हुन्छ, त्यस्तो कहाँ हुन्छ भनेर सोध्दैन। फ्रगमा इम्बिडेड हुन्छ, कहाँ हुन्छ भनेर सोध्दैन है। इम्बिडेड हुन्छ, पुरै देखिँदै देखिने, लुकेको हुन्छ भित्र। ह्युमनमा त लुक देखिन्छ, पछाडिबाट देखिन्छ है। लिभरको पछाडि ब्याकतिरबाट हेर्ने भने देखिन्छ, अगाडिबाट हेर्दा थोरै देखिन्छ। जस दुधलाई हामीले दही बनाएर खाँदाखेरिमा के फाइदा हुन्छ भन्दा मिल्कलाई यहाँनिर ब्याक्टेरियाले काम गर्छ। ब्याक्टेरियाले काम गरेर यहाँनिर कर्ड बनाइन्छ, अमिलो बनाइन्छ, कर्ड बनाइन्छ। यो ब्याक्टेरियाले यहाँनिर के पनि दिन्छ भन्दा हामीलाई थाहा छ, इन्टेस्टाइनल ब्याक्टेरियाहरू जस्तै ब्याक्टेरिया हुन्छ दुध दहीमा पनि। त्यसले के कुन दिन्छ भन्दा भिटामिन B12 बनाइदिन्छ हो। यो भिटामिन B12 extra आउने भएर चाहिँ अहिले निटको क्वेसन गरिरहेको छौँ है त। अहिले चाहिँ हामी यो चाहिँ दही खानु चाहिँ फाइदा छ भन्छ। एउटा बच्चा रहेछ, जसको चाहिँ 2 वर्षको रहेछ, जो चाहिँ के रहेछ, एउटा प्ले स्कुलमा गएछ र त्यसले डेन्टल चेकअप गराउँदाखेरिमा त्यसको 20 टिथ देखिएछ। कुन चाहिँ टिथ एब्सेन्ट हुन्छ भन्छ? प्रिमोलर एन्ड थर्ड मोलर। सुरुमा गरेका छौँ हामीले। क्रिप्ट अफ लाइबरकुनमा चाहिँ कुन सेल हुन्छ जसले एन्टिब्याक्टेरियल लाइसोजाइम, अघि निटमा सोधेको छ भनेर मैले तिमीहरूलाई सम्झाइसकेको थिएँ। कुन चाहिँ हो? प्यानिथ सेल। कुन चाहिँ हो त? प्यानिथ सेल है। कुन चाहिँ हो? प्यानिथ सेल। ल, अर्को भनेको चाहिँ hepatic portal vein drain blood into the liver। कहाँबाट ड्रेन, कहाँ? पहिला सुरुमा पोर्टल सिस्टम भनेको के हो भन्दा जहिले पनि के हुन्छ भन्दाखेरिमा आइदर हेर, आर्टरीहरू कसरी जान्छ भन्दा हार्ट टु अर्ग्यान जान्छ, ब्लडलाई क्यारी गर्छ। भिन अर्ग्यान टु अर्ग्यानमा गएर यो क्यापिलरी बनाउँछ, यसले क्यापिलरी बनाउँछ, होइन? भिनले फेरि अर्ग्यानबाट क्यापिलरी बनाउँछ, क्यापिलरी क्यापिलरी जोडिएर पछि यो हार्टमा आउँछ। तर यहाँनिर पोर्टल सिस्टमको भेनमा फरक छ, पोर्टल भेनहरू फरक छ, पोर्टल भेनहरू फरक छ। क्यापिलरीबाटै सुरु हुन्छ र क्यापिलरीमै गएर इन्ड भइदिन्छ। यसलाई चाहिँ पोर्टल भेन पास्टर क्वेसन हो। पोर्टल भेन कस्तो हुन्छ, पोर्टल भेनको डेफिनेसनबाट सोधेको छ। क्यापिलरीबाटै सुरु भएर, यो सिबिएसमा पढ्छौँ हामी, क्यापिलरीमै इन्ड भइदिन्छ। यसलाई चाहिँ हामी पोर्टल भेन भन्छौँ। अब हेपाटिक पोर्टल भेनले कहाँ कहाँबाट ल्याउँछ भन्दा एलिमेन्टरी क्यानलबाट आउँछ। एलिमेन्ट्री क्यानल, स्प्लिन, प्यानक्रियाज। अहिले यति सम्झे पुग्छ हामीलाई। एलिमेन्ट्री क्यानल चाहिँ नबिर्सिने। कहाँबाट ल्याउँछ? इन्टेस्टाइन। एलिमेन्ट्री क्यानलको पनि इन्टेस्टाइनबाट चाहिँ नबिर्सिने है। अनि लैजान्छ कहाँ भन्दा लिभरमा लैजान्छ। टु कहाँ लैजान्छ? हेपाटिक भनेको छ नि त, लिभरमा लैजान्छ। र हेपाटिक पोर्टल सिस्टम सबैमा हुन्छ, हामी ह्युमनमा नि हुन्छ, ऱ्याबिटमा नि हुन्छ, फ्रगमा नि हुन्छ। तर रेनल पोर्टल सिस्टम भन्ने हुन्छ। पोर्टल सिस्टम यो भनेको चाहिँ केमा मात्र हुन्छ? इन फ्रग ओन्ली। यो एक्सक्रिटरी सिस्टममा पढ्छौँ हामी, भेरी भेरी इम्पोर्टेन्ट। यो पिवाइक्यू पनि हो। दुईवटा फ्रेन्डहरू चाहिँ खाना खाइरहेको रहेछन्। एउटालाई चाहिँ स्टार्ट भयो कफ, सडनली एक्कासी कफ भयो। कसको इम्प्रोपर फङ्सनिङको कारणले भयो भन्दा इपिग्लोटिस। इपिग्लोटिसले काम गरेन राम्रोसँग, डिसफङ्सन, काम गरेन र फुड कतातिर गयो भन्दा फुड टुवार्ड ट्र्याकियातिर गयो, टुवार्ड ट्र्याकिया इयर ट्युबतिर के, हाम्रो इयर ट्युबतिर गयो र खाना सर्कियो भन्छौँ हामी चाहिँ नेपालीमा, खाना सर्कियो भन्छौँ, होइन? हो त्यो। Epithelial cells of the intestine involve in the food absorption have on their surface। सर्फेसमा के हुन्छ भने नि, पिनोसाइटिक भेसिकल भनेको चाहिँ फ्लुइड खाए पछाडि भित्रतिर सेलभित्र बन्ने भेसिकल हो। सेलभित्र एउटा भेसिकल बन्छ, त्यसलाई पिनोसाइटिक। यदि यसैमा सोलिड फुड खाइरहेको छ भने फ्यागोसाइटिक भेसिकल बन्छ। तर हामीलाई सर्फेसमा सोधिरहेको छ। सर्फेसमा चाहिँ के हुन्छ? माइक्रोभिलाईहरू हुन्छ, यस्तो रफ स्ट्रक्चर हुन्छ, त्यसलाई हामी माइक्रोभिलाई भन्छौँ। Richest source of vitamin B12 भन्यो भने जहिले पनि के भन्ने त भन्दा भिटामिन B12 animal सोर्सबाट मात्र आउँछ। यहाँनिर लिभर छ, ठिक छ। चक्लेट, यो ग्राम चना भएन है, राइस हुँदैन, त्यसपछि क्यारोट हुँदैन। अप्सन ए नै भयो। यसमा स्पाइरुलिना भनेको चाहिँ बिजी ब्लु ग्रिन अल्गी हो, यसमा पनि पाइन्छ है, ब्लु ग्रिन अल्गीमा पनि पाइन्छ, लिभरमा पाइन्छ। लिभर भनेको मेन सोर्स हो। अर्को हेर, which of the following is correctly match। अब भिटामिनबाट हेरौँ त। हेर त, भिटामिन डीलाई के भनिन्छ? भिटामिन डी बीलाई भनिन्छ क्याल्सिफेरल, क्याल्सिफेरल।
भिटामिन बीको थुप्रै थुप्रै नाम छ। बी वानको नाम फरक छ, बी टूको नाम फरक छ। यो क्याल्सिफेरल भनेको भिटामिन डी हो, क्याल्सिफेरल होइन, यो राइबोफ्लाभिन होइन है। भिटामिन ए को नाम हो थाइमिन। भिटामिन ए को नाम थाइमिन हो? होइन, भिटामिन ए को नाम हो रेटिनोल। रेटिनोल किनभने यसले रेटिनामा गएर काम गर्ने हो नि त भिटामिन एले। भिटामिन थाइमिन कसको नाम हो भन्यो भने थाइमिन भिटामिन बी वानको नाम हो, बी वानको नाम हो थाइमिन। राइबोफ्लाभिन कसको नाम हो भन्यो भने भिटामिन बी टूको, भिटामिन बी टूको नाम राइबोफ्लाभिन हो। टोकोफेरल र भिटामिन ई यो चाहिँ के हो त भन्दाखेरिमा यो भनेको चाहिँ ट्रु हो, यो भनेको एकदम ट्रु छ, राइट एन्सर यो भयो। यसलाई एन्टी स्टेरिलिटी भिटामिन पनि भनिन्छ, स्टेरिलिटी भिटामिन पनि भनिन्छ है। डेन्टल डिजिज क्यारेक्टर बाई यो मोल्टिङ होइन त, mottling of teeth is due to the presence of certain chemical in the drinking water। हेर, फ्लोराइड पोइजनिङ भयो भने सुरुमा थाहा पाउने केले हो भन्छ? फ्लोराइड पोइजनिङ भयो भने सुरुमा थाहा पाउने हाम्रो तितले हो। पोइजनिङ हाम्रो बडीमा सबैभन्दा पहिला थाहा पाउने भनेको तितले हो। यो एकचोटि पास्ट क्वेसन सोधिसकेको छ नेपालमा पनि, भनेपछि रिसेन्टली सोधेको छ है त, सीमै सोधेको छ है त, त्यही भएर सम्झिराख। हेर, निटकै क्वेसन रिपिट हुने हो कि सीमा, तिमीलाई म कति धेरै देखाइदिन्छु क्वेसन है त, निटको क्वेसन सीमा रिपिट भएको है। यस्तो जुलोजीतिरबाट चाहिँ निटको क्वेसन सीमा रिपिट भइरहेको हुन्छ फ्लोराइड है। कति क्वेसनहरू। The main zymogen chief cells are found in the mainly, यो जाइमोजेन अथवा चिफ सेल अथवा यसलाई हामी पेप्टिक सेल पनि भन्छौँ। अघि मैले भनेको थिएँ यिनी सेलहरू मेनली कहाँ पाइन्छ? फन्डसमा पाइन्छ, मैले अघि भनिसकेको छु सबै। कार्डियकमा सम एचसिएल सेल मात्रै, जसलाई पराइटल सेल भन्छौँ, पराइटल अथवा अक्जेन्टिक सेल एन्ड म्युकस मात्रै पाइन्छ, म्युकस सेल। पाइलोरिक पार्टमा त म्युकसभन्दा अरू केही पनि हुँदैन। मैले कसरी सम्झाएँ भने पाइलोरिकले केही पनि पाएन भनेर सम्झेको थिएँ मैले चाहिँ है। लेमिना प्रोप्रिया जस्तो हामीले चाहिँ अघि भन्यौँ नि चारवटा लेयर होइन, सुरुमा सेरोसा, मस्कुलारिस, सबम्युकोसा, एसएमएसएम है त, म्युकोसा। यो म्युकोसामा तिनवटा लेयर हुन्छ, माथि हुन्छ इपिथेलियल लेयर, त्यसपछि ल्यामिना प्रोप्रिया, ल्यामिना यो इपिथेलियल लेयर ल्यामिना प्रोप्रिया, त्यसपछि हुन्छ मस्कुलारिस म्युकोसा। यो मस्कुलारिस म्युकोसा र यो मस्कुलारिस फरक हो है त, यो मस्कुलारिस म्युकोसा भनेपछि यो केसँग एसोसिएट हुन्छ भन्छ, इन्टेस्टाइनमा तिनवटा लेयर हुन्छ, यो म्युकोसाकै तिनवटा लेयर हुन्छ, म्युकोसाकै तिनवटा लेयर हुन्छ, त्यसमा पर्छ यो ल्यामिना प्रोप्रिया भनेको बिचको लेयर। इन्जाइम इन्टेरोकाइनेज, इन्टेरोकाइनेजले हेल्प इन कन्भर्जन अफ, इन्टेरोकाइनेजले के काम गर्छ भन्दा ट्रिप्सिनोजेनलाई, ट्रिप्सिनोजेन है त, ट्रिप्सिनोजेनलाई ट्रिप्सिनमा कन्भर्ट गरिदिन्छ। अनि यो ट्रिप्सिनले के काम गर्छ भन्दा ट्रिप्सिनले दुईवटा काम गर्छ, एउटा प्रोटिन डाइजेसन काम गर्छ, प्रोटिन डाइजेसन यो भनेको प्यानक्रियाटिक इन्जाइम हो। प्यानक्रियाटिक इन्जाइम भनेको चाहिँ जहिले पनि प्रोटिन डाइजेस्टिङ इन्जाइमहरू चाहिँ इनएक्टिभ फर्ममा आइरहेको हुन्छ, किनभने एक्टिभ फर्ममै आयो भने त त्यो डक्ट छ नि, ग्ल्यान्डबाट निक्लिने डक्ट छ नि, डक्टलाई नै डाइजेस्ट गराइदिन सक्छ, त्यही भएर इनएक्टिभ फर्ममा निस्किन्छ, पछि आएर एक्टिभ भइदिन्छ। अर्को एउटा प्रोटिन डाइजेसन, अर्को के गर्छ भन्दा अर्को हुन्छ एउटा काइमोट्रिप्सिन भन्ने हुन्छ, ट्रिप्सिनोजिन, काइमोट्रिप्सिनोजिन नोजेन, यसलाई चाहिँ एक्टिभ गरेर काइमोट्रिप्सिनमा कन्भर्ट गरिदिन्छ यो ट्रिप्सिनले चाहिँ, काइमोट्रिप्सिनमा है। फेरि आफैलाई पनि एक्टिभेट गर्छ। फेरि यो ट्रिप्सिनको काम अलिकति फरक छ। जस्तो इन्टेरोकाइनेजले पहिला सुरुमा ट्रिप्सिनोजेनलाई ट्रिप्सिन बनायो होइन, अब त्यो बनेको ट्रिप्सिनले फेरि आफैलाई त्यो इनएक्टिभ भएकोलाई आफूतिर एक्टिभ गराउन नि सक्यो, इनएक्टिभ भएकोलाई आफूतिर एक्टिभ गराउन नि सक्यो यही ट्रिप्सिनले फेरि, अथवा यसैले काइमोट्रिप्सिनोजेनलाई काइमोट्रिप्सिन पनि बनाउन सक्यो। ल अर्को हेरौँ, which are the following identify the cell which secretion protect the lining of the gastrointestinal tract from the, यो भनेको गोब्लेट सेल अघिबाट पढिरहेको छ। अर्को भनेको चाहिँ ग्यास्ट्रिक एसिडमा कुन चाहिँ हुन्छ? एचसिएल, सबैलाई थाहा भएको कुरा होइन। अर्को the enzyme that is not present in succus entericus, succus इन्टेरिकसमा हो, यसको लागि चाहिँ हामीले पढ्नुपर्छ थोरै कुरा है। सकस इन्टेरिकस भनेको इन्टेस्टाइनल इन्जाइम हो। लिस्ट चाहिँ सम्झ्यौँ है, अब अलिक जस्तो तसो सम्झिने कोसिस गर्ने है। जस्तो के हुन्छ भन्दा प्यानक्रियाटिक इन्जाइमहरू है त, मैले तिमीहरूलाई अरविन्द केसरीकोबाट लेखाइदिइरहेको छु त। प्यानक्रियाटिक इन्जाइम अरविन्द केसरीको बुकमा चाहिँ जे जे छ तिनै कुराहरू मात्रै भन्दैछु है। जस्तो सुरुमा मैले अघि भनिहालेँ ट्रिप्सिन, ट्रिप्सिन, काइमोट्रिप्सिन, ट्रिप्सिनोजेन भन है त, ट्रिप्सिनोजेन, काइमोट्रिप्सिनोजेन। दुई नम्बरमा अमाइलेज, तिन नम्बर लाइपेज, यो अघि लेखिसकेका थियौँ होइन, यति कुरासम्म। अब नयाँ कुरा एक दुईवटा लेख। पेप्टिडेज, पेप्टिडेज, लाइपेजलाई स्टिएप्सिन पनि भन्छौँ है, स्टेप्सिन पनि भन्छौँ। माल्टेज, माल्टेज, सुक्रेज, ल्याक्टेज, न्युक्लिएज। न्युक्लिएज भन्ने सम्झिराख, अरू नसम्झे नि यो न्युक्लिएज भन्ने चाहिँ सम्झिराख। अब सकस इन्टेरिकस अथवा इन्टेस्टाइनल इन्जाइम, सकस इन्टेरिकसमा के के इन्जाइम हुन्छ? एउटा हुन्छ माल्टेज, ल्याक्टेज, सुक्रेज, आइसोमाल्टेज, यति भयो। दोस्रो न्युक्लियोटाइडेज थियो, न्युक्लियस थियो, न्युक्लियोटाइडेज, न्युक्लियोसाइडेज, इरिप्सिन अनि लाइपेज, इन्टेरोकाइनेज है। इरिप्सिन भनेको पनि प्रोटिन डाइजेस्टिङ इन्जाइम हो, सम्झिराख, यो सोध्छ फेरि कहिले कसो है यो पनि। र अर्को हुन्छ इन्टेरोकाइनेज, इन्टेरोकाइनेज भर्खर पढेको इन्टेरोकाइनेज, यति चाहिँ सम्झिने कोसिस गर्ने है। ल, यसमा तिमीलाई चाहिँ सकस इन्टेरिकसमा कुन कुन हुँदैन भन्दा न्युक्लियोटाइडेज छ, न्युक्लियोसाइडेज पनि छ, तर न्युक्लिएज चाहिँ छैन। यो चाहिँ राइट एन्सर हुन्छ है त। The initial step in the digestion of the milk is carried out by कसले त भन्दा अब यो एडल्टकै कुरा बुझ्नुपर्छ, हामी चाहिँ काउमा कुरा गरिरहेको छैनौँ, त्यही भएर यसमा चाहिँ पेप्सी नै राइट एन्सर हुन्छ है। र अर्को यङ एडल्टमा चाहिँ फिडिङ मदरको मिल्क मात्र खाइरहेको छ, तर यसको चाहिँ मदरको मिल्क सेतो हुँदाहुँदै पनि यसको स्टुल चाहिँ येल्लोइस आइरहेको छ। केले गर्दा भन्छ बिलिरुबिनले गर्दा है। बिलिरुबिनले गर्दा कहाँनिर छ बिलिरुबिन? बाइल पिगमेन्ट है। बाइल पिगमेन्टमा नि बिलिरुबिन भन्ने हुन्छ एउटा। बिलिरुबिनले चाहिँ के गर्छ भन्दा यदि यही फेसिसको केसमा है, यही फेसिसको स्टुलको केसमा चाहिँ यसले के बनाउँछ भन्दा स्टर्कोबिलिन बनाउँछ। यसले हाम्रो स्टुलको कलर दिने हो। र यही युरिनमा गयो भने युरोक्रोम बनाउँछ, युरोक्रोम बनाउँछ, यसले युरिनको कलर दिने हो है। ल, अर्को हेर त, क्यारियर आयन अफ क्याल्सियम, क्याल्सियमहरू चाहिँ सरी सोडियम, सोडियमहरू केसँग भन्दा ग्लुकोजसँग प्लस केसँग त अर्को भनेको ग्लुकोज र एमिनो एसिडसँग चाहिँ हुन्छ, that is यो हो है त। कस्तो भन्दा यसमा सोडियम ट्रान्सपोर्ट हुँदाखेरि ग्लुकोज र एमिनो एसिड चाहिँ आफै ट्रान्सपोर्ट भइदिन्छ क्या। एमिनो एसिड ट्रान्सपोर्ट हुँदा आफै ट्रान्सपोर्ट भइदिन्छ। यसलाई चाहिँ हामी एउटा ट्रान्सपोर्ट हुँदा अर्को चाहिँ त्यसको इनर्जीलाई युज गरेर गइरहेको छ भने सेकेन्ड्री एक्टिभ ट्रान्सपोर्ट भन्छौँ, ट्रान्सपोर्ट भन्छौँ है। ल, अर्को हेर, which one of the following pair food component in human reaches the stomach totally undigested भएर कुन चाहिँ जान्छ भनेर भनेको छ स्टोमकमा है। स्टोमकमा टोटल्ली अनडाइजेस्टेड भएर जाने भनेको फ्याट हो। अब लिङ्गुअल लाइपेज हुन्छ, लिङ्गुअल लाइपेज फ्याट र सेलुलोज हो है। स्टार्च चाहिँ डाइजेस्ट हुन्छ है। स्टार्च डाइजेस्ट केले गर्छ भन्दा अमाइलेज भन्नेले गर्छ। प्रोटिन डाइजेस्ट हुँदैन, स्टार्च चाहिँ अमाइलेज भन्नेले डाइजेस्ट गर्छ। स्टार्च भयो भने होइन, स्टार्च भयो भने होइन, त्यही भएर फ्याट र सेलुलोज। लिङ्गुअल लाइपेज भन्ने त हुन्छ, तर यसले चाहिँ काम गर्दैन। Lingual lipase can not act in saliva है त, स्यालेभामा। यो चाहिँ एक्टिभेट इन स्टोमक है त, भेट इन स्टोमक है, स्टोमकमा activate. Which of the following matching the site of the action? हेर, एउटा साइट अफ एक्सन पहिला सुरुमा गिभन सबस्ट्रेटको इन्जाइम एक्ट गर्ने इन्जाइम र फाइनल प्रोडक्ट। ट्राइग्लिसराइडले ट्रिप्सिनले हो डाइजेस्ट गर्ने? होइन, ट्रिप्सिनले प्रोटिनलाई हो, ट्राइग्लिसराइडलाई होइन, फ्याटलाई होइन है। अर्को स्टार्चलाई अमाइलेजले हो डाइसेक्राइड बनाउँछ अरे। यो सबस्ट्रेट, इन्जाइम, प्रोडक्ट एकदम राइट छ। प्रोटिनलाई पेप्सिनले एमिनो एसिडमा डाइजेस्ट गर्छ। पेप्सिनले हो त केमा त? स्मल इन्टेस्टाइन भनेको छ। फेरि स्मल इन्टेस्टाइनमा हो त? स्मल इन्टेस्टाइनमा होइन। यो भनेको केमा त? स्टोमकमा हो। फेरि यसमा स्टोमकमा पनि हो, तर एमिनो एसिड पनि बनाउँदैन, फेरि पेप्टोन्सहरू बनाउँछ। स्टोमकमा के हुन्छ भन्दा फ्याटलाई फ्याट डाइजेसन हुँदै हुँदैन स्टोमकमा, स्टोमक फ्याट डाइजेसन हुँदैन। यो चाहिँ राइट एन्सर भयो। What will happen if the secretion of parietal cell of, हेर, पराइटल सेल नै एचसिएल नै बनेन भने त्यहाँ भएको पेप्सिन भन्ने प्रोटिन डाइजेस्टिङ इन्जाइम हो होइन, त्यो पनि इनएक्टिभ फर्ममा आउँछ पेप्सिनोजिन। यो चाहिँ पेप्सिन बनाउने काम चाहिँ केले हो त भन्दा एचसिएलले हो। अर्को हुन्छ प्रोरेनिन भन्ने बच्चामा सेक्रेट हुन्छ अथवा काउहरूमा सेक्रेट हुन्छ, यसलाई पनि एचसिएलले नै बनाउने हो रेनिनमा। त्यही भएर gastric juice will be deficient of यो होइन, gastric will be deficient of pepsinogen. In absence of HCl secretion, inactive pepsinogen is not converted into the active. यो चाहिँ राइट एन्सर छ। Secretin and cholecystokinin are digested, यिनीहरूलाई सेक्रेटेड इन भनेर भनेको छ। ड्युडेनममा सिक्रेट हुन्छ, कसले त भन्दा ब्रुनर्स ग्ल्यान्डले, सरी ब्रुनर्स ग्ल्यान्ड होइन, क्रिप्ट अफ लाइबरकुनले नै हो है त। त्यहाँनिर सिक्रेटिनलाई एस सेलले, यसलाई सिसिके सेलले भन्यो भने त हामीले, अथवा आई सेलले भन्यो भने त एसआइसिके सिक भनेर पढ्यो। ल, अर्को ड्युडेनम क्यारेक्टर, यसले चाहिँ कुन कुन हर्मोन सेक्रेट गर्छ भनेको छ। यसमा सिक्रेटिन र कोलेसिस्टोकाइनिन यसले पनि सेक्रेट गरिरहेको हुन्छ है त। ब्रुनर ग्ल्यान्डले पनि सेक्रेट गरिरहेको हुन्छ, क्रिप्ट अफ लाइबरकुनले पनि सेक्रेट गर्छ। अब अर्को, तर हाम्रो नेपाली बुकमा चाहिँ यस्तो लेखा छैन है त। अब यो सिबिएससीमा दिएको रहेछ, त्यही भएर हल्का कन्फ्युजिङ चाहिँ छ है, मैले भेटाएको छैन। ल, अर्को हेर, ड्युरिङ the prolong फास्टिङको बेलामा यो हाम्रो सिइई 2025मा हाम्रो पालामा सोधेको क्वेसन, के डाइजेस्ट हुन्छ भन्छ? सिएलआइपी क्लिप भनेर छ भने कार्बोहाइड्रेट सुरुमा डाइजेस्ट हुन्छ, त्यसपछि लिपिड डाइजेस्ट हुन्छ, त्यसपछि प्रोटिन डाइजेस्ट हुन्छ। हेर यहाँनिर carbohydrate, fat, lipid, protein, C number. And enzyme and person एक पोट्याटो खायो अरे, पोट्याटो खाइसकेपछि त्यसले चाहिँ कुन चाहिँ फुड पाउँछ भन्छ। हेर, ल्याक्टोज पाउँछ? पाउँदैन, यो मिल्कबाट बन्यो। स्टार्च That is not get digested. एउटा कुरा के बुझ भन्दा जुन कुरा डाइजेस्ट हुँदैन त्यो फुडै होइन हाम्रो लागि। जे कुरा डाइजेस्ट हुन्छ, फुड नामले मात्रै फुड भएर हुँदैन, डाइजेस्ट हुने कुरा मात्रै फुड हो। अर्को हेर सेलुलोज, अर्को हेर सेलुलोज। सेलुलोज हामीले डाइजेस्टै गर्न सक्दैनौँ। इन्टेस्टाइनल सेलुलोज यो हाम्रोमा भनेको छ नि त, छैन होइन, पर्सनले खाइरहेको छ नि त सेलुलोज। डिएनए चाहिँ पाउने हो। यसमा चाहिँ बेस्ट एन्सर अलिकति कन्सेप्चुअली जाने हो भने यहाँनिर नट भनेको छ है त, त्यो भएर एन्सर होइन। प्यानक्रियाज is remove the compound which remain is undigested. सबै डाइजेस्ट हुँदैन, किनभने यहाँनिर ट्रिप्सिन, अमाइलेज, लाइपेज केही पनि छैन। ट्रिप्सिनले प्रोटिन डाइजेस्ट हुन पाएन, अमाइलेजले कार्बोहाइड्रेट डाइजेस्ट हुन पाएन, लाइपेजले फ्याट डाइजेस्ट हुन पाएन। अल कुनै पनि डाइजेस्ट हुँदैन। Most of the fat digestion occur in केमा त? स्मल इन्टेस्टाइनमा। त्यही जुन इमल्सिफिकेसन भइसकेपछि बाइल आउँछ, बाइल आएपछि इमल्सिफिकेसन हुन्छ, इमल्सिफिकेसन भएपछि बल्ल fat digestion. Secretion of gastric juice is stop by इन्टेरोग्यास्टेरोनले है। नाम सुन्दा ग्यास्टेरोन भन्दा ग्यास्ट्रिक जुस सिक्रेसन बढाइदिने पो हो कि जस्तो लाग्छ। इन्टेरोग्यास्टेरोन, सिक्रेटिन यिनीहरूले चाहिँ हो है त। अर्को, where is protein digestion accomplished? कहाँनिर गएर सकिन्छ भन्दा सबै डाइजेसन सकिने भनेको इलियममा गएर हो। Emulsification of fat will not occur in absence of bile salt, अघि लेखिसकेका छौँ। Which the following pair characteristic swollen lip? हेर, सुन्निएको जस्तो ओठ, ह्यान्डमा पिगमेन्ट भएको, लेगमा पनि पिगमेन्ट भएको, इरिटेबिलिटी भएको, यो भनेको पेलेग्राको साइन हो। निकोटिनामाइडको, यसको निकोटिनामाइडको भिटामिन कुन? B5 है। भिटामिन B5, vitamin बीलाई चाहिँ टोकोफेरोल, भिटामिन ईलाई चाहिँ टोकोफेरोल भनिन्छ। भिटामिन B5लाई चाहिँ हामी के भन्छौँ? प्यान्टोथेनिक एसिड भन्छौँ। भिटामिन B5 होइन है त, कुन भन्दा B3। Vitamin B3को डेफिसियन्सी भने भिटामिन B3, B3लाई राइबोफ्लाभिन भनिन्छ। अब बेरी बेरी भनेको चाहिँ केले गर्दा? यो सबै म्याचिङ त ठिक छ होइन, म्याचिङ ठिक छ, तर हाम्रो चाहिँ यहाँनिर यो सिम्टमहरू दिएको छ, यो केसँग मिल्छ भनेको छ। यो भनेको पेलेग्रा। यो हाम्रो सीमा पनि एकचोटि सोधेको छ, सीमा यही क्वेसन रिपिट गरेको छ। अर्को हेर, calcium deficiency occur in absence of vitamin, कुन vitamin? Calcium deficiency, vitamin D. Vitamin डीले के गरिन्छ भन्दाखेरि इन्टेस्टाइनबाट भिटामिन डी एब्जर्प्सन गरिदिन्छ। Person suffering from the high blood cholesterol छ भने यसले चाहिँ कस्तो फ्याट खानुपर्छ भन्दा यदि फ्याट खाइहाले पनि अनस्याचुरेटेड फ्याट खानुपर्छ। त्यो अनस्याचुरेटेड फ्याट कस्तो हुन्छ भन्दा लिक्विड फर्ममा हुन्छ। लिक्विड फर्ममा हुन्छ भन्नुको अर्थ ओइलको फर्ममा हुन्छ। त्यो ओइलको फर्ममा हुन्छ भन्नुको अर्थ त्यो भेजिटेबल ओइल हो। घी के हुन्छ? सोलिड हुन्छ। यो होइन, यो सेचुरेटेड फ्याट हो। यही भेजिटेबल ओइललाई हामीले के गरिन्छ? वनस्पति यो हाइड्रोजिनेसन गरेपछि गराउँछौँ नि त। यो पनि के हो त? सेचुरेटेड छ। सोलिड भयो भने सेचुरेटेड हो कि, अनस्याचुरेटेड भनेको लिक्विड हुन्छ, ओइल हो त्यो भनेको। ल, यो खासै खाँदा खाँदा त्यस्तो फरक पर्दैन। अर्को, which the following is mismatched? Vitamin केले बेरी बेरी लगाउँछ, डीले रिकेट लगाउँछ, एकदम राइट छ। भिटामिन सीले स्कर्भी लगाउँछ, राइट छ। भिटामिन एले जेरोप्थाल्मिया लगाउँछ, राइट छ। भिटामिन बीले चाहिँ यसको के हुन्छ त भन्दा भिटामिन के को डेफिसियन्सी, यहाँ डेफिसियन्सीको कुरा गरिरहेको छ त। डेफिसियन्सी भने भिटामिन के को काम हो ब्लड जमाउने। यसले चाहिँ ब्लड जम्न दिँदैन, ब्लिडिङ गराइदिन्छ। ब्लिडिङ है, ब्लिडिङ गराइन्छ डिफ्रेन्ट पार्टबाट, ब्लड जम्न पाउँदैन। बेरी बेरी कसको कारण लाग्ने हो भन्दा due to deficiency of vitamin B1, vitamin B1को डेफिसियन्सीले गर्दा। पर्सनमा चाहिँ एडभान्स एजमा हेयर चाहिँ थिनर भइरहेछ, ग्रेजुअली फल भइरहेको छ। के कारणले भन्दा हेयरमा एउटा केराटिन भन्ने प्रोटिन हुन्छ, यो नभएपछि नहुने हो। That is synthesis, decrease in synthesis of protein. Stool of the person contain whitish grey color रहेको हुन्छ। Which of the following? यो व्हाइटिस ग्रे कलर भयो अरे, हुनुपर्ने कस्तो थियो? येल्लोइस कलर हो नि त हुनुपर्ने कलर, तर व्हाइटिस ग्रे भइदियो स्टुलको कलर भने यो के कारणले? लिभरले चाहिँ बाइल पिगमेन्ट बनाउन सकेन, बाइल पिगमेन्ट बनाउन सकेन, त्यही भएर भयो। ल, thank you है त। यति नै थियो हामीले पढ्नुपर्ने कुराहरू भनेको चाहिँ डाइजेस्टिभ सिस्टममा अलमोस्ट सबै क्वेसनहरू चाहिँ कभर छ। अब यहाँनिर एउटा हामीले पढाएको थियौँ नि, यहाँनिर एउटा कुन चाहिँ यहाँनिर क्वासियोर्कर डिजिजहरूको बारेमा यहाँनिर एउटा कुरा भनिदिन भुलेछु मैले, अहिले याद आयो, एउटा भनिदिइहाल्छु है त मैले त्यो चाहिँ। यहाँनिर यो फ्रेनोडर्मा भन्ने छ नि, यो एसेन्सियल फ्याटी एसिडको कमीले हो कि। एसेन्सियल फ्याटी एसिडको डेफिसियन्सी भयो भने यस्तो टोडको जस्तो स्किन देखिन्छ, त्यसलाई हामी फ्रेनोडर्मा भन्छौँ। कुन कुन हो एसेन्सियल फ्याटी एसिड भन्ने नि? एएलएल भन्ने, यसलाई चाहिँ एएलएल भनेको चाहिँ arachidonic acid, linoleic acid, अर्को एलबाट चाहिँ एलआई हो त, लिनोलेनिक एसिड है। ल, यति नै थियो। अनि त्यसपछि योभन्दा धेरै कुराहरू हामीलाई खासै सोध्दैन है त। Thank you है।